सबैजना आइपुग्नु भयो?
विशालजी आउनु भएको छैन जस्तो लाग्यो मलाई। विशालजी एकजना भयो, शिवेशजी पनि हुनुहुन्थ्यो हिजो, शिवेश सिंह। अनि सीतारामजीलाई देखिएन, फेरि तिनजना देखिएन।
ल ठिक छ, यसो गरौँ नि त, विशालजी र शिवेशजीको लागि हामी वेट गर्दैछौँ होइन, उहाँहरू जोडिँदै गर्नुहुन्छ, हामीहरू चाहिँ स्टार्ट गर्दै गरौँ त, हुँदैन? हेलो।
हुन्छ सर, हुन्छ।
विशालजी र शिवेशजी चाहिँ आउनु भएको छैन। हामीहरू चाहिँ कसरी स्टार्ट गरौँ आज भन्दाखेरि, हाम्रो आजको प्लान भनेको चाहिँ हामीले पार्ट्स अफ ब्रिज हिजो हेरेको कुरा चाहिँ अलिकति त्यो इन्टरनेटकै डायग्रामहरूबाट हेर्ने होइन, अनि त्यसपछि हिजो डिस्कस गरेको कोडको प्रोभिजनहरू जे थियो त्यो चाहिँ कोडमै गएर एकचोटि हेर्ने के के थियो भनेर, अनि त्यसपछि चाहिँ त्यो सफ्टवेयरतिर जाने है त हामीहरू आज।
हुन्छ।
भनेपछि पहिला चाहिँ मैले सबैलाई एकचोटि गुड मर्निङ भने, अनि सोध्न मन लाग्यो कि हिजो हामीले क्लासपछि के के गऱ्यौँ होला। आमोदजीबाट सुरु गरौँ।
सर।
हेलो आमोदजी, हिजो यति क्लासपछि के के गर्न भ्याइयो हाम्रो कोर्स सम्बन्धी?
क्लास पछि
हजुर
यो सफ्टवेयर सम्बन्धी भन्नाले यसको
हजुर हजुर, कोर्स सम्बन्धी केही गर्नुभयो, केही पढ्नुभयो कता के?
ए खासै त्यस्तो पढ्न त भ्याइएन। अब त्यही दिनुभएको रहेछ त्यो ड्राइभको डकुमेन्ट्सहरू, त्यो चाहिँ डाउनलोड गरेर राखेको, हेर्न नि भ्याएको छैन।
ए हुन्छ, भनेपछि कोर्सहरू चाहिँ डाउनलोड गर्नुभयो।
हजुर।
ल ठिक छ ल। भनेपछि विशालजी आउनु भएको छैन। निरजजी,
हजुर सर, हजुर।
हिजो के के गर्नुभयो हाम्रो क्लासपछि?
सर, हिजो अब साँच्चै भन्नुपर्दा हिजो खासै केही गर्न भ्याइएन सर, अर्कै एउटा काम थियो, म बाहिर गएँ।
ए ठिक छ नि, हामी सबैजना वर्किङ प्रोफेसनल नै हो होइन, अब काम त टाइम टाइममा चाहिँ भ्याएको बेला आफैले त्यो घरमा पनि हेर्न सकिन्छ है त।
अनि हजुर। हजुर, आज चाहिँ अब केही गर्ने, घरमै बसेर अलिअलि पढ्ने सोच छ, आज फ्री छु।
ए राम्रो भयो ल। भनेपछि प्रशान्तजीले के गर्नुभयो?
हजुर।
ए नमस्ते सर, नमस्ते। हिजो मैले पनि खासै केही गरेन, एउटा भिडियो हेरेको थिएँ सरले जुन सेयर गर्नुभएको थियो उता शेखर सरले, त्यही मिडासको।
ए ए मिडासको भिडियो अस्तिवाला हो।
हजुर।
ए ठिक छ ठिक छ ल। भनेपछि त्यसमा चाहिँ मिडासको सबै डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयरहरू के के रहेछ भनेर मेनली चाहिँ त्यसमा डिस्कस गरेछ होइन?
हजुर हजुर।
ठिक छ ठिक छ ल। भनेपछि सन्देशजीले के गर्नुभयो?
हेलो, हजुर सर, गुड मर्निङ।
सन्देशजी गुड मर्निङ।
सर, त्यस्तो खासै केही पनि भएन सर।
ए ए ठिक छ, हामी आज हिजोबाटै कन्टिन्यू गरौँ न नि। अनि हजुर शिवजीले, शिव तिमिल्सिना सरले।
हजुर, हुन्छ सर।
हजुर सर नमस्ते।
नमस्ते।
खासै केही गर्न भएन सर हिजो। अब आजदेखि अलिक फ्लोमा गएपछि सुरु गर्नु पर्ला सर रिभिजनहरू।
हो र? हो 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 हो, जोसँग पछि पनि हामीले वर्क गऱ्यौँ भने चाहिँ क्लासमा आएर पनि क्वेसनहरू सोध्न सजिलो हुन्छ, नभए यहाँ सुनेको सुने मात्रै गऱ्यो भने पनि बोरिङ हुन्छ होइन।
हो।
यस आफैले क्वेसन जेनेरेट गर्नु पायो भने होइन, ब्याकग्राउन्डमा स्टडी गरेर आज हामीले जे गर्छौँ त्यसको त्यो ट्युटोरियल पनि दिन्छौँ भनेपछि त्यो पिडिएफ पनि दिन्छौँ होइन सफ्टवेयरमा।
हो सर। हो सर। अँ सर, पर्छ पर्छ, हजुर।
हो, अनि त्यो भएपछि तपाईँले घरमै पनि बसेर प्र्याक्टिस गर्न अनि त्यसमा डाउटहरू आयो भने सोध्न चाहिँ सजिलो हुन्छ है त।
हजुर हजुर हजुर, हस् सर हस्।
सिबिएससीले के गर्नुभयो हिजो क्लास सिद्धेपछि? सिबिएससी हजुर,
हजुर।
सिबिएससी नमस्ते।
ए, नमस्ते सर, नमस्ते। खासै केही गरिएको छैन, अब यतै आफ्नै कामतिर व्यस्त भइहाल्यो अब।
ए हस् हस्
पछि अब प्र्याक्टिस गर्नुपर्छ।
हस्, भनेपछि सीताराम सरले के गर्नुभयो?
सर नमस्कार।
नमस्कार।
खासै गरेन सर, यो कोड आएर रहेछ, मैले अहिले भर्खर हेरेँ सर। अब यसलाई डाउनलोड गरेर अध्ययन गर्छु सर, अब यो सँगसँगै लान्छु।
ए हुन्छ हुन्छ ल। भनेपछि आजको क्लासतिर हामी लागौँ है त। विशालजीले आज हामीले मिस गऱ्यौँ, अब एकचोटि शेखरजीले अब पत्ता लगाउनु होला कहाँ जानुभयो के भयो भनेर है त। ल भनेपछि अब म स्क्रिन सेयर गर्नबाट सुरु गर्छु है त। भनेपछि तपाईँहरूले यो के अरे पार्ट्स अफ अ ब्रिजवाला फोटो देखिराख्नु भएको छ?
छैन सर।
स्क्रिन सेयर भएको छैन?
छैन सर।
स्क्रिन सेयर भएको छैन सर।
भएको छैन। अब भयो, मेरो स्क्रिन आइरहेको छ?
त्यो हिजो जस्तै प्रब्लम देखियो, ठ्याक्कै हजुरको त्यो लगइन ऊ मात्रै आउँछ।
हो र? ए ल,
कि त उसको कुरा मान कि त उसले समस्या भएको त्यति हो।
स्क्रिनमा अब चाहिँ एप्लिकेसन विन्डो गरौँ त्यसो भए।
एप्लिकेसन विन्डो नगर्नु सर, हजुरले सिधै डेस्कटप गरिदिनु न।
ए डेस्कटपबाटै गरौँ है।
अनि डेस्कटप गरेर त्यसलाई मिनिमाइज गर्नु होला सरले एप्लिकेसनलाई।
ए हुन्छ, भनेपछि एप्लिकेसन मिनिमाइज भयो, डेस्कटपमै डेस्कटप विन्डो यो नै भयो, भयो। भनेपछि अब तपाईँहरूकोमा आयो मेरो डेस्कटप? त्यो यो
आयो
आयो सर, आयो।
फोटो आयो।
आयो आयो।
ए ल ल ल, भनेपछि अब हामीले अब ब्रिजको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू के हो र कुन कुनको हामीले स्ट्रक्चरल डिजाइन गर्नुपर्छ, कुन कुन चिज चाहिँ कोडबाट सिधै हामीले रेकमेन्डेसनबाट राख्न सक्छौँ होइन।
सर, भिडियो रेकर्ड गरिदिनु भएको छ नि?
त्यो त सन्दीपजीलाई थाहा होला, शेखरजीलाई थाहा होला।
रेकर्ड भइरहेछ।
रेकर्ड भइरहेछ सर, भइरहेछ भइरहेछ।
ए ल।
भनेपछि यो फोटो देखिया छ?
छ सर,
देखिरहेको छ, देखिरहेको।
ए ल ल ल, भनेपछि अब यसमा हेर्नु है, सबभन्दा पहिला हामीलाई ब्रिजको सबभन्दा इम्पोर्टेन्ट पार्ट के भयो भन्दाखेरि यो डेक भयो क्या ब्रिजको। जुन पनि ब्रिजमा हुनैपर्ने पार्ट चाहिँ यो डेक हो कि, किनभने यसैबाट गाडीहरू मान्छेहरू हिँड्नको लागि चाहिने सर्फेस चाहिँ यही हो होइन। भनेपछि यो माथिको यो ब्रिज डेकको चाहिँ हामीले स्ट्रक्चरल डिजाइन गर्नुपर्छ कि यसमा चाहिँ कति कङ्क्रिटको दिने कि स्टिलको दिने होइन, कति रिबार राख्ने, कति थिकनेस राख्ने भनेर एउटा डिजाइन गर्नुपर्ने चिज चाहिँ ब्रिज डेक हो हाम्रो। अनि त्यसपछि ब्रिज डेकको छेउमा अब मान्छेहरूको सेफ्टीहरूको लागि कि त गाडीहरूको सेफ्टीको लागि त्यो गार्ड रेल र क्र्यास ब्यारियरहरू हुन्छ। भनेपछि त्यो चाहिँ स्ट्यान्डर्ड जस्तै हुन्छ, यस्तो टाइपको गाडी हिँडिरहेछ भने क्र्यास ब्यारियर यस्तो टाइपको राख्नु, मान्छेको लागि ह्यान्ड रेल यस्तो टाइपको राख्नु, त्यो अहिले हामीले कोडमा गएर हेर्छौँ है त। त्यो गार्ड रेल चाहिँ कस्तो भनेको छ कोडले भनेर त्यो चाहिँ कोडमा गएर हेर्छौँ। भनेपछि गार्ड रेलको डिजाइन गर्नु परेन, त्यो चाहिँ सिधै स्ट्यान्डर्ड ड्रइङै ल्याएर राखे भयो। ब्रिज डेक चाहिँ डिजाइन गर्नु पऱ्यो। त्यसपछि अब ब्रिज डेकको स्प्यान धेरै नै लामो भयो भने हिजो भनेअनुसार 10 मिटरभन्दा बढी भयो भने हामीले तल गर्डर पनि राख्छौँ भनेर भनेको थियौँ होइन। भनेपछि यो गर्डरको पनि अब ब्रिज डेकबाट कति लोड गर्डरमा जान्छ, गाडीले गर्दा मान्छेले गर्दा सबै लोड चाहिँ हामीले गर्डरमा राखेर गर्डरको पनि डिजाइन गर्छौँ हामीले। भनेपछि नेक्स्ट स्टेप चाहिँ ब्रिज डिजाइन गर्दाखेरि हाम्रो गर्डर भयो। फर्स्टमा ब्रिज डेक डिजाइन गरिसक्नु पऱ्यो, त्यसपछि गर्डर डिजाइन गर्नु पऱ्यो। अब गर्डर डिजाइन गरेपछि हामीले चाहिँ बियरिङ कस्तो हुन लाग्छ भनेर प्लानिङ गर्नुपर्छ क्या, किनभने बियरिङले चाहिँ सुपर स्ट्रक्चरको सबै फोर्स यसमा सबस्ट्रक्चरमा लाने हो कि। अब सुपर स्ट्रक्चर भनेको माथिको यो डेक र गर्डर भयो, सबस्ट्रक्चर भनेको हाम्रो यो एबटमेन्ट वाल, यो पियरहरू भयो, अनि त्यो बिचमा चाहिँ इन्टरफेसको काम बियरिङले गर्छ कि। बियरिङबाट सबै फोर्स लाने कि अलिकति घटाएर लाने, त्यो फोर्स एब्जर्ब गर्ने होइन, ड्याम्परहरू राखेर के के अनेक थरी गर्न सकिन्छ कि बियरिङबाट। त्यो भएर चाहिँ बियरिङको प्लानिङ पहिला हामीले गर्नुपर्छ। अनि कति फोर्स गयो, सपोज मैले अब यहाँ एउटा रबर मात्रै राखिदिएँ कि रबरको बियरिङ मैले राखेँ। अब रबर राखेँ भने रबरले त के गर्छ भन्दाखेरि माथिको मोमेन्टलाई चाहिँ ट्रान्सफर गर्दैन। यो सुपर स्ट्रक्चरको बिम यदि रोटेट हुन खोज्यो भने ल रोटेट हो नि त भनेर त्यो रोटेट हुन दिन्छ, तलतिर चाहिँ त्यो मोमेन्ट फोर्स जाँदैन रबरको मात्रै बियरिङ राख्यो भने। तर इनकेस हामीले रिजिडली यसमा जोडिदियौँ, अब त्यो दुई तिनवटा डन्डी चारवटा डन्डी पारेरै होइन जोडिदियौँ भने चाहिँ अब यो घुम्न खोज्यो भने तलको सबस्ट्रक्चरलाई पनि घुमाउँछ त्यसले, मोमेन्ट चाहिँ सबस्ट्रक्चरमा पनि ट्रान्सफर भयो। त्यही भएर बियरिङको टाइप चाहिँ हामीले पहिल्यै डिसाइड गरिसक्नुपर्छ, त्यसले मोमेन्ट ट्रान्सफर गर्ने कि नगर्ने, फोर्स ट्रान्सफर गर्ने कि नगर्ने, कुन डिरेक्सनको फोर्स ट्रान्सफर गर्ने, सबै चाहिँ बियरिङको टाइपबाट थाहा हुन्छ। त्यो चाहिँ आज हामीले एकचोटि सडक विभागको स्ट्यान्डर्ड ड्रइङहरू हेरेर अनि बियरिङको कस्तो कस्तो तिनीहरूले रेकमेन्ड गरेको छ त्यो पनि एकचोटि हेरौँला। भनेपछि अब यो सबस्ट्रक्चरमा जाने सबै फोर्स हामीले सुपर स्ट्रक्चरबाट जाने फोर्स चाहिँ हामीले थाहा पाउँछौँ। सुपर स्ट्रक्चरको डेड लोड, सुपर स्ट्रक्चरमा आएको लाइभ लोड, गाडीको, मान्छेको होइन।
त्यस्तै अब सुपर स्ट्रक्चर कति तन्किन्छ टेम्परेचरले गर्दा, खास लङ स्ट्रक्चरहरू अब यो अलि लामो हुन्छ भने यो चाहिँ अब 2 सेन्टिमिटर 3 सेन्टिमिटर धेरै पनि तन्किन सक्छ क्या। त्यो भएर चाहिँ थर्मलले गर्दा पनि फोर्स आउन सक्छ यहाँ सबस्ट्रक्चरमा। अनि सबस्ट्रक्चरको आफ्नै पनि अब लोड हुन्छ। त्यसपछि अब यहाँ छेउबाट अर्थ प्रेसरहरू पनि आएको हिजो हामीले डिस्कस गरेको थियौँ। त्यो सबै लोडको लागि हामीले नेक्स्ट डिजाइन गर्नुपर्ने चाहिँ यो सबस्ट्रक्चरको वाल भयो होइन, एबटमेन्टको वाल, अनि त्यसपछि यो पियरको स्टेम भयो, यिनीहरू चाहिँ हामीले डिजाइन गर्नु पऱ्यो त्यसपछि नेक्स्ट कम्पोनेन्ट चाहिँ सबस्ट्रक्चरमा। भनेपछि अब त्यो डिजाइन गरिसकेपछि हामी अब यसबाट कति फोर्स चाहिँ फाउन्डेसनमा ट्रान्सफर गर्नुपर्ने हो, अब फाउन्डेसनमा जाने कति फोर्स हो भनेर यसबाट आएको फोर्सलाई हामीले यो फाउन्डेसन डिजाइन गर्छौँ। अब कि त पाइल फाउन्डेसन हुनसक्छ यहाँ देखाएको जस्तो, कि त ओपन फाउन्डेसन हुनसक्छ यहाँ देखाएको जस्तो। भनेपछि हाम्रो स्ट्रक्चरल पार्टहरू चाहिँ जेनरली यिनीहरू हो होइन। भनेपछि मेन चाहिँ हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि माथि मान्छे गाडी हिँड्न सकोस् ब्रिज डेकमा, त्यो फोर्सले हामीले पार्ट बाई पार्ट गरेर हामीले सपोर्टिङ ग्राउन्डमा लगिरहेछौँ। भनेपछि ब्रिज डेकबाट फोर्स गर्डरमा गइरहेछ, गर्डरबाट फोर्स बियरिङको थ्रु भएर सबस्ट्रक्चर यो एबटमेन्ट पियरहरूमा गइरहेछ, एबटमेन्ट पियरको थ्रुबाट फाउन्डेसनमा गइरहेछ, अनि फाउन्डेसनले चाहिँ सोइलमा ट्रान्सफर गरिरहेछ लोड। भनेपछि हामीले यो लोड पाथ चाहिँ जहिले पनि क्रिएट गर्नुपर्छ। बिल्डिङहरूमा पनि यति नै इम्पोर्टेन्ट हुन्छ होइन, ब्रिजहरूमा पनि लोड पाथ चाहिँ हेरेर अनि त्यो अनुसार डिजाइन गर्नुपर्छ, कुन लोड कहाँबाट कति जान्छ भनेर। अब त्यसपछि हाम्रो अरू स्ट्रक्चर के देखाएको छ, एउटा विङ वाल देखाएको छ। यो विङ वाल भनेको चाहिँ कस्तो हो भन्दाखेरि रिभरको फ्लो चाहिँ ठ्याक्कै ब्रिजको थ्रुबाट पास होस् भनेर एउटा यो वाल बनाएको हुन्छ क्या। ठ्याक्कै यो तलदेखि नै यो फ्री बोर्डको लेभलदेखि हुन्छ वाटरको लेभलदेखि सुरु गरेर अनि अलि माथिसम्म ब्रिजको यो नजिकैसम्म आउने गरी क्याप लेभलसम्म आउने गरी एउटा वाल यसरी मेसनरीको बनाएको हुन्छ कि यो चाहिँ अब स्ट्रक्चरल आरसिसी भन्दा पनि मेसनरीको हुन्छ, अनि यो चाहिँ रिप्लेसेबल पनि हुनसक्छ। भनेपछि अब यो लो कस्ट जस्तै सल्युसन भयो। लो कस्ट सल्युसन अब के गर्नको लागि भन्दाखेरि खालि पानी चाहिँ यताबाट ब्रिजमा मिलेर आओस् अनि ब्रिजको यो ब्याकफिल चाहिँ खोलातिर धेरै त्यो इरोड नहोस् भनेर ब्याकफिल चाहिँ प्रिजर्भ गरिराख्नको लागि चाहिँ विङ वाल चाहियो हामीलाई। भनेपछि यो चाहिँ नर्मल मेसनरीकै डिजाइन, अब माथिको टप चाहिँ 60 सेन्टिमिटरको हुनुपर्छ, बेस चाहिँ अब हाइटको 0.6 टाइम्स हुने, त्यो सबै तरिकाले यसलाई डिजाइन गर्न सकिन्छ। विङ वाल चाहिँ स्ट्रक्चरली हामी सफ्टवेयरतिर एक्सेलतिर केहीतिर जानु पर्दैन है त। भनेपछि यो थियो पार्ट्स अफ अ ब्रिज। अब यसमा केही डाउट छ हाम्रो सरहरू?
सर एउटा छ नि यो विङ वालको भन्नुभयो नि सर।
छैन।
हजुर,
हजुर, विङ वाल छ नि, विङ वालको जुन बेड लेभल छ नि,
हो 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 हो।
त्यो ब्रिजको जुन स्प्रेड फुटिङ छ नि त्यसको बेड लेभलसँगै मिल्नुपर्छ कि त्योभन्दा माथि राख्ने हो कि, त्यो एउटा कन्फ्युजन छ।
ए यसमा चाहिँ एउटा के छ भन्दा विङ वालको आफ्नो स्टेबिलिटी चाहिँ छुट्टै हेर्नुपर्छ, यसको लेभलसँग कति माथि तल राख्ने चाहिँ हेर्नु हुँदैन होइन। विङ वालको स्टेबिलिटी आफै चाहिँ कसरी हेर्ने हो भन्दाखेरि स्काउर लेभलभन्दा अलिकति, जसरी यो फाउन्डेसन त ओपन फाउन्डेसन हो भने स्काउर लेभलभन्दा 2 मिटर तल जानु पऱ्यो भनेर हिजो भनेको थिएँ नि।
हजुर
यो बेड लेभल छुट्टै भयो, त्यसपछि एउटा स्काउर लेभल भन्ने हुन्छ, हाइड्रोलोजीले दिन्छ।
हजुर
अनि स्काउर लेभलभन्दा 2 मिटर तल गयो भने यो फाउन्डेसन लेभल आउँछ ब्रिजको चाहिँ। तर विङ वालको चाहिँ कस्तो गर्छ भन्दाखेरि विङ वाल अब रिप्लेसेबल लो कस्ट स्ट्रक्चर हो, त्यो भएर चाहिँ यसमा त्यति धेरै त्यो सेफ्टी नलिएर ठ्याक्कै स्काउर लेभलभन्दा अलिकति मात्रै तल भनेपछि अब 10-15 सेन्टिमिटर मात्रै तल पनि राखिदिन्छ यसलाई चाहिँ।
हजुर।
भनेपछि अब पाइल फाउन्डेसन केस हो भने अब पाइल फाउन्डेसनको फुटिङ माथि भयो, विङ वाल तल पर्ने भयो, फुटिङ भन्दा पनि तल पर्न सक्छ क्या पाइल फाउन्डेसन केसमा चाहिँ विङ वाल।
ए हजुर हजुर हजुर।
ओपन फाउन्डेसन हो भने चाहिँ ओपन फाउन्डेसन भन्दा जेनरली माथि नै हुन्छ। त्यो भएर यो एउटा इन्डिपेन्डेन्ट स्ट्रक्चर हो, यसको चाहिँ खासै फुटिङसँग रिलेसन चाहिँ हुँदैन। कतिसम्म सेफ्टी लिएर गर्ने भन्ने हो। हामीले चाहिँ म्याक्सिमम् स्काउर लेभल जति आएको हुन्छ त्योभन्दा अलिकति मात्रै तलमा विङ वाल राखिदिन्छौँ।
ए हजुर, त्यो साइटमा चाहिँ जहिले प्रब्लम भइरहन्छ कि त्यो एउटा कहाँसम्म राख्ने।
हो हो, विङ वाल चाहिँ भत्किन टाइममा हो।
हजुर हजुर।
त्यही त, त्यो स्टेबिलिटी अब हाम्रो त्यो कस्टको हिसाबले यदि धेरै महँगो विङ वाल परिरहेछ, हाम्रो चाहिँ हाइट धेरै आइरहेछ अरे ब्रिजको होइन, त्यो केसमा चाहिँ हामी सेफ्टी पनि अलिक बढी लिन खोज्छौँ, अब नबगाओस् भनेर होइन, केही नहोस् भनेर। त्यो केसमा अलिक डेप्थसम्म जानु पनि ठिकै भयो, त्यो इन्जिनियरको जजमेन्ट भयो साइटमा। अलिकति डेप्थ।
अनि यो विङ वालको टप छ नि, कसैले अबुटमेन्टको जुन छ नि टपसम्म राख्ने भन्छन्, कसैले जुन त्यो ढेक स्ल्याबसम्मै राख्ने भन्छन्, त्यो कहाँसम्म राख्ने त्यो टप चाहिँ?
हजुर हजुर। ए अँ, यसको लागि चाहिँ के छ भन्दाखेरि विङ वालको टप चाहिँ फ्री बोर्ड भन्ने एउटा त्यो हुन्छ, भनेपछि वाटर हाई फ्लड लेभल हामीले पत्ता लगायो अरे होइन। हाई फ्लड लेभल चाहिँ सपोज मेरो अब ड्र गऱ्यो भने यसमा मेरो हाई फ्लड लेभल चाहिँ यहाँसम्म आएर मेरो हाई फ्लड लेभल है त, अनि यो माथिको चाहिँ फ्री बोर्ड हो।
हजुर
भनेपछि हाई फ्लड लेभलमा चाहिँ अब फ्री बोर्ड जति हुन्छ नि हामीले त्यसको गर्डरको सफिटसम्म नै फ्री बोर्ड हुन्छ जेनरली। अब ब्रिजमा चाहिँ क्लियरेन्स कति राख्ने त्यो छुट्टै डिसिजन हो होइन।
अनि यो विङ वालमा फ्री बोर्ड कति राख्ने भनेर चाहिँ कोडले भने हुन्छ कि। भनेपछि ब्रिजमा चाहिँ यो ठाउँलाई फ्री बोर्ड भन्छ, हाई फ्लड लेभलबाट सफिटसम्मको लागि के अरे क्लियरेन्स भन्छ, तर यसमा चाहिँ यसलाई फ्री बोर्ड भन्छ। अनि टर्म उस्ता उस्तै हो, कोडको रेकमेन्डेसन पनि सेमै हो, यति नै राख्नु भनेर। भनेपछि यो केसमा 1 मिटर यहाँ भनेको छ भने मैले 1 मिटर यहाँ राखे पनि भयो ग्याप, अनि यसमा पनि मैले 1 मिटर चाहिँ दिनै पऱ्यो। तर कहिलेकाहीँ के भइदिन्छ, ब्रिज चाहिँ हामीले यो रोडको लेभलहरू मिलाउँदाखेरि धेरै नै माथि दिनुपर्ने हुन्छ। सपोज यो चाहिँ मैले 5 मिटरै माथि गर्नु पऱ्यो कि रोडको लेभल मिलाउनुको लागि, तर विङ वाल चाहिँ मैले ठ्याक्कै यो मिनिमम फ्री बोर्ड जति छ एचएफएलबाट 1 मिटर हो भने 1 मिटर मात्रै दिए पनि पुग्यो। त्यही भएर कहाँसम्म पुग्छ भनेर फिक्स हुँदैन, तर जेनरली यो फ्री बोर्ड चाहिँ ब्रिजको फ्री बोर्ड यदि टाइट छ भने यो ठ्याक्कै यो बटम लेभलसम्म सफिटसम्म पुग्छ, यसको सफिटसम्म।
ए हजुर हजुर, भयो भयो।
है त। यो एउटा भयो। अनि त्यसपछि अरू केही डाउट छ यसमा पार्ट्सहरूमा? हिजो चाहिँ हामीले पियरको टाइप त्यति डिस्कस गरेको छैनौँ। पहिला चाहिँ हामीले सिङ्गल स्प्यान ब्रिज एकचोटि डिजाइन गरेर भ्याउँछौँ होइन, अनि पियरको चाहिँ हामीले अझै डिस्कस गर्छौँ त्यसपछि है त। ल भनेपछि यो भ्याइयो भने चाहिँ एकचोटि हामी हिजो डिस्कस गरेको बेसिक कोडहरू सुन्छ, एउटा नेपाल ब्रिज स्ट्यान्डर्ड र अर्को IRC 5, त्यसमा जान्छौँ है त। ल भनेपछि अब यो PDF आयो तपाईँहरूकोमा?
आयो सर, आयो आयो।
आयो आयो आयो।
आयो। भनेपछि नेपाल ब्रिज स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो नेपालको 2067मा बनाएको यो छ, जम्मा 6 पेजको छ है यो चाहिँ। अब यो हेरौँ है, त्यसमा के के प्रोभिजन भनेको छ भने एउटा त अब यो सर्ट फर्महरू डिपार्टमेन्ट अफ रोड, IRC, AASHTO भनेको अमेरिकन स्टेट हाइवे ट्रान्सपोर्टेसन, अनि HFL high flood level. अब यो चाहिँ एकदमै कमन सर्ट टर्म हो होइन, अब ब्रिजसम्म धेरै डिल नगर्ने मान्छेले चाहिँ पनि यो याद गर्नुपर्छ। HFL भन्ने बित्तिकै हाइएस्ट फ्लड लेभल त्यो डिस्चार्जबाट आएको भनेर सोच्नु पऱ्यो। अक्षरहरू देखिरहेछ कि छैन? देखिरहेछ है,
देखिरहेछ, देखिरहेछ।
सर छ।
ठिक छ होला। भनेपछि अब हामीले यसमा हेर्नुपर्ने चिज चाहिँ के के छ भन्दाखेरि एउटा म साइडमा पेन्ट पनि खोल्नु, कुनै चाहिँ ड्र गरेर पनि देखाउनु पऱ्यो भने त्यसमा देखाउँला। अब यो फर्स्टमा त हाइड्रोलोजीको एउटा टर्म छ एफ्लक्स भन्ने। एफ्लक्स भनेको चाहिँ rise of water level behind the bridge structure due to obstruction of flow भनेर भनेको छ होइन। भनेपछि ब्रिजले त अब कहिलेकाहीँ के गर्छ भन्दाखेरि जति वाटर वे चाहिएको हुन्छ त्योभन्दा अब्स्ट्रक्ट अलिकति सानो पारिदिन्छ क्या। अब हाम्रो टेन्डेन्सी चाहिँ के छ भन्दाखेरि सपोज यो मेरो खोलाको नर्मल ब्याङ्क हो अरे होइन, अब ठ्याक्कै रियल खोलाहरूमा यसरी त ब्याङ्क डिफाइन हुँदैन, तर कुनैमा सपोज छ अरे ठ्याक्कै ब्याङ्क यहीँसम्म हो भनेर छ भने अब यसमा चाहिँ हामीले यसो क्रस सेक्सन पनि ड्र गरेर क्रस सेक्सन ड्र गर्दाखेरि यस्तो आयो। अब के छ भन्दाखेरि मैले एबटमेन्ट कहाँ राख्ने त? एबटमेन्ट मैले यो माथि यसरी यहाँ चढाउने कि एबटमेन्ट चाहिँ मैले खोलामा ल्याएर राख्ने कि, त्यो एउटा डिसिजन हुन्छ कि हामीसँग। भनेपछि एबटमेन्ट चाहिँ मैले कहाँ राख्ने भनेर अब जेनरली त्यसको लागि चाहिँ के भन्छ भन्दाखेरि हाइड्रोलोजीले यो मैले अब सपोज टप भ्यूमा हेरेँ भने मैले ब्रिज चाहिँ यसरी यहाँ राखिदिएँ भने यो चाहिँ मेरो डेक भयो, ब्रिजको डेक देखिरहेको छ माथिबाट। अनि छेउबाट अघि हामीले देखेको विङ वाल चाहिँ यसरी 45 डिग्रीमा मैले 45 डिग्रीसम्म राखेँ भने राम्रो रिजल्ट आउँछ मेरो विङ वालको भनेर भनेको छ क्या। त्यो भएर ठ्याक्कै एक्जिस्टिङ ब्याङ्कसम्म HFL जहाँसम्म जान्छ नि त्यहाँसम्म चाहिँ मैले 45 डिग्रीमा विङ वाल त्यहाँसम्म तन्काइदिएँ यसरी। जेनरली 5 मिटरसम्म लेन्थको विङ वाल राख्छौँ हामीले, धेरै लामो पनि विङ वाल राख्दैनौँ होइन, यो ऱ्यान्डम रबल मेसनरीको मात्रै हुन्छ नि त। त्यो भएर के भनेको छ भन्दाखेरि ब्याङ्कबाट यति चाहिँ हामीले अफसेट लिन मिल्यो, ब्याङ्कमै ठ्याक्कै यो ब्रिज राख्नुपर्छ भन्ने छैन। सपोज त्यो सिम्पल केस हो भने धेरै हाइट छैन भने, हाइट धेरै भयो भने त अब त्यो बेग्लै कुरा हो, डिजाइनमा खर्चहरू धेरै बढ्न जान्छ तल राख्यो भने होइन। तर हाइट धेरै छैन भने चाहिँ यसरी हामीले ब्रिजलाई एरेन्ज गर्न मिल्छ भन्ने छ क्या। यो चाहिँ मेरो HFL line हो भने HFL लाइनबाट विङ वाललाई ठ्याक्कै मैले 45 डिग्री 45 डिग्रीमा भित्र ल्याइदिएँ भने अनि 5 मिटरको वाल हो भने यो मेरो अलमोस्ट 2 मिटर जति अफसेट हुन्छ कि 2 देखि 2.5 मिटर अफसेट हुनसक्छ कि ब्याङ्कबाट। अनि त्यो अनुसार चाहिँ मैले यो अब कुन ठाउँ पऱ्यो होइन त्यसमा एबटमेन्ट राखेर अनि त्यो अनुसार चाहिँ मैले सुपरस्ट्रक्चरको प्लानिङ गर्न सक्छु कि है त। भनेपछि यो भयो भने के भइरहेछ, खोला त अब्स्ट्रक्सन भइरहेछ नि, माथिबाट आएको यो फ्लो जुन थियो त्यो चाहिँ नेचुरली यति विड्थमा बगिरहेको थियो भनेपछि अहिले चाहिँ नेचुरली चाहिँ HFL मेरो यहाँ हो भने HFL यति विड्थ थियो भने अब ब्रिजभित्र त मेरो विड्थ चाहिँ रिभरको यति मात्रै हुने भयो, सानो विड्थमा बग्ने भयो ब्रिजभित्र। भनेपछि विड्थ घटाउने बित्तिकै के हुन्छ भन्दाखेरि वाटरको लेभल चाहिँ बढ्छ क्या, एफ्लक्स फ्री ओपन च्यानल फ्लोमा। अब पाइपमा त अब त्यो अर्कै चिज हुन्छ होइन, पाइप फ्लोहरूमा तपाईँले पढ्नुभएकै होला। ओपन च्यानल फ्लोमा चाहिँ अलिकति यो अब्स्ट्रक्सन हुने बित्तिकै हाइट चाहिँ बढ्छ वाटरको। भनेपछि यसले चाहिँ त्यसैलाई हामीले टेक्निकल टर्म्समा एफ्लक्स भन्छौँ है त।
भनेपछि एफ्लक्स यो हाइड्रोलोजीवालाले अब सबै कन्सिडर गरेर एचएफएल एफ्लक्स पनि कन्सिडर गरेर हाई फ्लड लेभल यो हो भनेर भनेको हुन्छ कि तिनीहरूले पनि। अब ब्रिज सिम्पल भइहाल्यो, डिजाइन डिस्चार्ज पनि सिम्पलै भइहाल्यो होइन। कति चाहिँ पानी हामीले त्यो क्यापेसिटी लिने, त्यो ब्रिजको कति डिस्चार्ज इजिली पास गर्न सक्ने भनेर यो चाहिँ 100 इयर फ्लड एस्टिमेसन गर्नुपर्छ यसको लागि। अनि डिजाइन लाइफ अफ ब्रिज पनि भयो, हामीले स्पेसिफाई गर्नुपर्छ कति वर्षको लागि डिजाइन गरिरहेको छौँ यो ब्रिज भनेर। जेनरली अहिले चाहिँ कोडले 100 वर्षको लागि भनेको छ डिजाइन लाइफ चाहिँ पर्मानेन्ट ब्रिजहरूको। अनि फुटपाथ सिम्पलै भयो। फ्री बोर्ड भन्ने आयो अघि हामीले डिस्कस गरेको। अब फ्री बोर्ड र क्लियरेन्समा अघि नै हामीले जे भनेको थियौँ त्यही डिफ्रेन्स छ। क्लियरेन्स भनेको चाहिँ स्ट्रक्चर चाहिँ टपमा छ अनि एचएफएल चाहिँ तल छ भने यो भर्टिकल डिस्टेन्सलाई चाहिँ क्लियरेन्स भन्छ होइन। अनि फ्री बोर्ड भनेको चाहिँ कस्तो हो भन्दाखेरि मेरो साइडमा सपोज यो अब च्यानल डिजाइनहरूमा पनि सरहरूले गर्नुभएकै होला होइन। अब त्यसमा चाहिँ मेरो वाटर लेभल चाहिँ यहाँसम्म हो भने मैले कहाँसम्म चाहिँ स्ट्रक्चरलाई कन्टिन्यू गर्ने, यसले चाहिँ फ्री बोर्ड, यो छेउकोलाई चाहिँ फ्री बोर्ड भन्छ कि। भनेपछि विङ वाल डिजाइन गर्दाखेरि युज हुने टर्म चाहिँ फ्री बोर्ड हो भने ब्रिज डिजाइन गर्दाखेरि युज हुने टर्म चाहिँ यो क्लियरेन्स हो क्या। भनेपछि त्यो आयो यो पनि सरहरूले अब फ्री बोर्डलाई चाहिँ फेरि यहाँ कन्फ्युज गर्दैछ, vertical clearance of the lowest point यसलाई फ्री बोर्ड भन्दैछ, तर IS कोडहरूमा चाहिँ यसलाई फ्री बोर्ड भन्दैन। फ्री बोर्ड भनेको चाहिँ छेउको स्ट्रक्चरमा जुन एभाइलेबल लेन्थ हाइट हुन्छ त्यो चाहिँ फ्री बोर्ड हो। त्यहाँ चाहिँ भर्टिकल क्लियरेन्स र फ्री बोर्ड छुट्टै छ, अहिले हामीले हेर्छौँ होला IRC 5मा। अब एचएफएल भयो, कर्भ, अब कर्भको स्पेलिङ केइआरबी कर्भ राखे पनि भयो, अब यो साइडकै यो फुटपाथकै कर्भ भन्नु भन्न खोजेको हो, क्युआरबी कर्भ भने पनि भयो होइन। अनि पर्मानेन्ट ब्रिज भनेको अब टेम्पोररी ब्रिज र पर्मानेन्ट ब्रिज त हामीले अब जजमेन्टबाट पनि छुट्याउने हो कहाँ कस्तो चाहिन्छ भनेर। अनि त्यसपछि अब रिटर्न पिरियड भनेको छ भनेपछि अब एउटा फ्लड चाहिँ 2 वर्ष रिटर्न पिरियड, 5 वर्ष रिटर्न पिरियड, यो पहिला हामीले वाटर रिसोर्समा पनि गरेर होला, अर्थक्वेकमा वाटर रिसोर्समा जुन चाहिँ अनसर्टेन चिजहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले रिटर्न पिरियडको टर्म्समा प्रोभाबिलिटीको एउटा वर्ड हो कि रिटर्न पिरियड भनेको यति पर्सेन्ट प्रोभाबिलिटीको लागि कति वर्षमा आउन सक्छ, यति पर्सेन्ट, त्यसरी त्यो रिटर्न पिरियड भनेर भन्छ। हामीले चाहिँ 100 इयर रिटर्न पिरियड फ्लडको लागि ब्रिज डिजाइन गर्नुपर्छ। अनि अर्थक्वेक चाहिँ फेरि 475 इयर रिटर्न पिरियडको लागि डिजाइन गर्नुपर्छ। अनि त्यसपछि रेज्ड कर्भ भनेको त्यही कर्भ नै भयो। सेफ्टी कर्भ, अब सेफ्टी कर्भ भनेको चाहिँ अब त्यो अहिले हामीले ड्रइङ पनि हेर्छौँ, त्यो भेहिकल र मान्छेले छुट्याउनको लागि जुन कर्भ हुन्छ। अनि रेज्ड कर्भ भनेको चाहिँ फुटपाथको लागि दिएको कर्भ जस्तो हो। त्यसपछि टेम्पोररी ब्रिज पनि सिम्पल आफ्नो जजमेन्टकै कुरा भयो। अब यो अलि पुरानो भएको कारणले अब यसले किन किन नेपाल ब्रिज स्ट्यान्डर्डले चाहिँ design for minimum life 50 years मात्रै भनेको छ कि, जबकि बाहिरको अब अमेरिकाको युरोपको सबै कोडहरूले चाहिँ होइन कङ्क्रिटको लाइफ त खास 100 वर्ष हो होइन, 100 वर्षको लागि ब्रिज पनि डिजाइन हुनुपर्छ भनेर भनिरहेको छ। अब यसमा चाहिँ आफ्नै डिस्कसन छ होइन, 50 इयर्सपछि ट्रान्सपोर्टेसनको सिनेरियो के हुन्छ होइन, 100 इयर्सपछि के हुन्छ। त्यही पनि हामीले चाहिँ अब अहिले M25 राखेर जुन डिजाइन गर भनेर भनेको छ कोडमा, त्यसले चाहिँ 100 इयर्स डिजाइन लाइफ एचिभ हुन्छ भन्ने हामीले चाहिँ बुझ्नु पऱ्यो। अर्को चाहिँ डिजाइन डिस्चार्ज चाहिँ 100 इयर रिटर्न पिरियडकै लागि लिने भनेर चाहिँ अब यसमा पनि अब एनबिएसमा पनि त्यही छ होइन, यो अरू कोडहरूमा पनि यही हुन्छ, फ्लड चाहिँ 100 इयर रिटर्न पिरियडकै लिने। अनि ब्रिज लोडिङ भन्ने छ। अब यसमा चाहिँ हाम्रो नेपाली कोडले चाहिँ के भनेको छ भन्दाखेरि दुईवटा छुट दिएको छ, कि त आइआरसीबाट पनि गर्न मिल्यो कि त एस्टोबाट पनि गर्न मिल्यो, अमेरिकन स्टेट हाइवे ट्रान्सपोर्ट भनेको थियो नि अघि, यो अमेरिकन कोडबाट पनि हामीले नेपालमा चाहिँ डिजाइन गर्न पाउँछौँ, अनि अर्को चाहिँ आइआरसीबाट पनि डिजाइन गर्न पाउँछौँ। तर जेनरली कन्ट्र्याक्टमै तोकिदिएको हुन्छ। अब नेपालमा अब हामीले डिजाइन गर्ने कन्ट्र्याक्टहरूमा चाहिँ सबैमा आइआरसी नै लेख्दा हुन्छ डिओआरले चाहिँ। अनि त्यसपछि क्यारेज वेको स्ट्यान्डर्ड हिजो हामीले डिस्कस गरेको, अब यो हाइवेहरू हो, नेसनल हाइवेहरू, अर्बन रोडहरू हो भने चाहिँ 7.5 मिटर 2 लेनको बराबरको क्यारेज वे। अनि त्यसपछि अब यो फिडर रोड हिजो हामीले भनेको अब त्यो इन्टरमिडिएट लेन जहाँ चाहिँ डिजाइन स्पिडमा गाडी नकुदे पनि भयो, त्यस्तो ठाउँमा चाहिँ इन्टरमिडिएट लेन 6 मिटरमा गर्नु पऱ्यो भन्ने भनेको छ। अनि त्यसपछि अहिले चाहिँ के रेस्ट्रिक्सन गर्दैछ भन्दा एक लेनको ब्रिज चाहिँ बनाउन पाइँदैन, no permanent bridge shall be design with carriage way less than 6 meter भनेपछि लेस देन 6 मिटर गर्ने बित्तिकै अब एक लेनको ब्रिज चाहिँ बनाउन पाइएन भनेर भनेको। यो ठुलो ब्रिजहरूमा सानो अब कलभर्टहरू हो, सानो हो भने त अब ठिकै छ, गाडी वेटिङ गर्छ होइन, दुईतिरबाट आयो भने त्यसमा समस्या हुँदैन। 25 मिटरभन्दा ठुलो भनेर यसले तोक्दैछ। जस यो चाहिँ अब लिगल कुराहरू जस्तै हो, यो चाहिँ यादै गर्नु पऱ्यो है त। त्यसपछि फुटपाथमा हिजो हामीले डिस्कस गरेको minimum clear width of footpath of railing should be 1 meter। 1 meter चाहिँ यदि मान्छे हिँड्ने ठाउँ हो भने चाहिँ मिनिमम फुटपाथको विड्थ चाहिँ 1 मिटर हुनै पर्यो। अब यो चाहिँ अलग अलग पनि लिन सकिन्छ, पेडेस्ट्रियनको ट्राफिक भल्युम हेरेर हाई मुभमेन्ट छ भने कति लिने, त्यो चाहिँ अरू कोडहरूमा भने हुन्छ। अनि अनि त्यसपछि क्लियरेन्स चाहिँ के भनेको छ भन्दाखेरि अब सपोज मेरो दुई तिनवटा ब्रिज छ, केही माथि पनि आउने हो, त्यस्तो टाइपको केसमा चाहिँ not less than 4.75 meter भनेको छ फर अल रोड्स। तर जेनरली चाहिँ अब यो इन्डियन कोडहरूले चाहिँ 5.5 मिटरसम्म भन्छ यो, किनभने अब केही ट्रान्सपोर्टेसनहरू पनि गर्नु पऱ्यो भने चाहिँ गाडीको हाइट जेनरली 5 मिटर एज्युम गरेको छ होइन। अनि 5 मिटर गाडीको हाइट एज्युम गरेपछि अलिकति क्लियरेन्स राखेर 5.5 मिटर चाहिँ अरू कोडहरूमा भनेको हुन्छ। अब यो कोडमा किन किन 4.75 भनेर, तर लागु चाहिँ 5.5 हुन्छ नेपालमा पनि। अनि पोल्सहरू वायर्सहरू केही छ कि त माथि सस्पेन्सन ब्रिज झुन्डिरहेको छ त्यसको मुनिबाट लानु पऱ्यो के गर्नु पऱ्यो भने चाहिँ 7 मिटरको क्लियरेन्स चाहियो भनेर है त। अनि हरिजोन्टल र ल्याटरल क्लियरेन्सको बारेमा आयो। अब चाहिँ भेहिकलको लागि जुन त्यो हाम्रो अघि भनेको थियौँ हामीले क्यारेज वे चाहिँ यो विड्थ बिट्विन कर्भ्स चाहिँ क्यारेज वे भयो, अनि त्यसपछि कर्भ र फुटपाथ चाहिँ यो माथिको भयो। हरिजोन्टल क्लियरेन्स भनेको टोटल ब्रिजमा चाहिँ कति विड्थ एभाइलेबल छ, भर्टिकल क्लियरेन्स भनेको कति माथि छ भने चाहिँ अब यो हरिजोन्टल क्लियरेन्स चाहिँ जेनरली हामीले गर्ने नै रहेका हुन्छौँ। क्यारेज वे यति भयो, फुटपाथ यति भयो, त्यो भएर ब्रिजको टोटल लेन्थ यति राख्ने भनेर डिजाइन गरेर हुन्छौँ हामीले। अब भर्टिकल क्लियरेन्स पनि जहाँ जहाँ अब त्यो पास माथिबाट पनि केही पास भइरहेछ त्यस्तो केसमा चाहिँ भर्टिकल क्लियरेन्स पनि हेर्नु पऱ्यो। अब अघि मैले भनेको थिएँ स्ट्यान्डर्ड डिजाइन नै हुन्छ हाम्रो ह्यान्डरेलहरूको, यो कर्भहरूको। अब यो चाहिँ यसलाई चाहिँ क्र्यास ब्यारियर भन्छ है। अब यो चाहिँ ठ्याक्कै गाडीको इम्प्याक्ट एब्जर्ब गर्नको लागि मान्छेलाई चाहिँ केही नहोस्, गाडी आएर यहाँ ठोक्यो भने पनि त्यसको लागि हो। अब रुरल रोडहरूमा, गाउँको रोडहरूमा चाहिँ क्र्यास ब्यारियरको सिस्टम चाहिँ लागू गर्नु भनेर अब यो डिओआरले पनि आइआरसी कोडमा पनि यही सिस्टम भन्छ। गाडीतिर एउटा क्र्यास ब्यारियर हुनु पऱ्यो, मान्छेको लागि सेफ्टीको लागि चाहिँ ह्यान्ड रेल हुनु पऱ्यो होइन, अनि फुटपाथ चाहिँ बिचमा हुनु पऱ्यो भनेर। यो चाहिँ रुरल रोडको स्ट्यान्डर्ड हो, गाउँतिरको रोडको। अब अर्बन रोडको स्ट्यान्डर्ड चाहिँ के छ भन्दाखेरि यो छुट्टेको ठ्याक्कै हुँदैन, यसमा चाहिँ फुटपाथ चाहिँ रेज्ड मात्रै गरे हुन्छ। अब यसको हाइट चाहिँ यहाँ जब कि 600 mm भनेपछि 2 फिटको हाइट देखाएको छ भने यो चाहिँ अलिकति मात्रै लेस देन 1 फिट रेज छ, यो 225 mm भनेको छ डेक यो रोड सर्फेसबाट। यति रेज गऱ्यो भने चाहिँ यो चाहिँ अर्बन रोडको लागि चाहिँ फुटपाथ यसरी दिने भनेर कोडले नै तोकिदिएको छ। अनि जुन केसमा चाहिँ मान्छेको ट्राफिक छैन भनेपछि मान्छे त्यति हिँड्दैन, इनकेस कहिलेकाहीँ कोही गाडी रोकेर माथि बस्नु पऱ्यो भन्ने मात्रै हो होइन, त्यस्तो टाइपको ब्रिजहरूमा चाहिँ मिनिमम 450 चाहिँ दिनु भनेर भनिरहेको छ यसले। विदाउट फुटपाथको डिजाइनमा पनि यो चाहिँ हाल्नु पऱ्यो, विदाउट फुटपाथै भए पनि यति चाहिँ हाल्नु पऱ्यो हामीले भनेर कोडले भनिरहेको छ। भने चाहिँ हिजो भनेको थियौँ 0.6 मिटर चाहिँ जसरी पनि यो छेउमा चाहिँ दिनैपर्छ। अब तपाईँले यो थापाथलीको त्यो बागमती पुलमा पनि देख्नुभयो होला होइन, त्यो नयाँ पुलमा चाहिँ अर्को साइडमा अलिकति कर्भ छ नि, मान्छे ठ्याक्कै उभिन मिल्ने खालको कर्भ चाहिँ छ, तर ठ्याक्कै अर्को साइडबाट मान्छे हिँड्न चाहिँ हिँड्दैन, यतैतिरको फुटपाथ पुरै युज गर्छ। भनेपछि मिनिमममा पनि यति चाहिँ हाल्नु पऱ्यो भनेर हामीले ध्यान दिनु पऱ्यो है त। यो कोड हिजो सेयर गरेको सबैको ड्राइभमा पनि छ होला, त्यसमा पनि हेर्नु होला, एकचोटि ध्यान दिएर पढ्नु होला, कि नबुझेको कुरा चाहिँ भोलि सोधे पनि हुन्छ। अब नेपालको लागि अब यो मेनली कन्ट्र्याक्टहरूमा युज हुने अब कलभर्ट, अब कलभर्टको कस्ट हो कि माइनर ब्रिजको कस्ट हो कि मेजर ब्रिज कस्तो त्यो यो चाहिँ डिफ्रेन्सिएसन यसले गरिरहेछ। अब जेनरली यो पुरानो भइसक्यो, आजकल कलभर्ट 6 मिटरभन्दा सानो हुनुपर्छ भन्ने नै त्यस्तो त छैन, तर जस यो पहिला हाम्रो राइटरहरूले जोन्सन भिक्टरहरूले लेख्दाखेरि चाहिँ कलभर्ट 6 मिटरभन्दा कम हुनेलाई कलभर्ट भन्ने, अनि त्यसपछि स्प्यान चाहिँ 25 या त्योभन्दा लेस, अनि टोटल लेन्थ चाहिँ 50 या त्योभन्दा लेस भयो भने त्यसलाई चाहिँ माइनर ब्रिज भन्ने। अहिले पनि डिओआरको कन्ट्र्याक्टहरू केही त्यस्तो भयो भने कस्ट यिनीहरूले छुट्याएको हुन्छ, माइनर ब्रिजको लागि यति पैसाको ब्रिज कन्ट्र्याक्ट हो, मेजर ब्रिजको लागि यति पैसाको कन्ट्र्याक्ट हो भनेपछि त्यो छुट्याउने कसरी भन्दाखेरि यही क्राइटेरिया अनुसार छुट्याउँछ तिनीहरूले पनि। यदि त्यो डिजाइन गरेको ब्रिजको लेन्थ चाहिँ 50 मिटरभन्दा कम छ कि त स्प्यान चाहिँ 25 या त्योभन्दा कम छ भने चाहिँ माइनर ब्रिजमा जाने भयो त्यसको कस्ट, अनि यो भयो भने चाहिँ मेजर ब्रिजमा जाने भयो। अनि अर्को चाहिँ यसले स्पेसल ब्रिज भनेको छ। स्पेसल ब्रिजमा चाहिँ अब माइनर ब्रिज र मेजर ब्रिजमा चाहिँ कन्स्ट्रक्सनको बारेमा हामीले त्यति सोच्नु पर्दैन। यो कन्स्ट्रक्सन गर्न यिनीहरूले के गर्न सक्छ भनेपछि सिम्पल टेकाहरू लाएर त्यसमा चाहिँ केही कन्स्ट्रक्सन सिक्वेन्सहरू त्यस्तो केही सोच्नु पर्दैन, कसरी गर्ने कसरी उठाउने भनेर। तर स्पेसल ब्रिज भने चाहिँ अब यस्तो भयो, अलिक ठुल्ठुलो ब्रिजहरू concrete girder with greater than 50 meter span, steel ट्रसहरू 100 मिटरभन्दा बढीको, त्यस्तोहरूमा चाहिँ अब कसरी कन्स्ट्रक्सन गर्ने, त्यहाँ रिभरमा छिरेर त्यसलाई त्यो होइस्टिङ गर्ने हो कि होइन, माथिबाट लन्चिङ गर्ने हो कि बनाउँदै सार्दै बनाउँदै सार्दै के गर्ने हो, त्यस्तोमा चाहिँ कन्स्ट्रक्सन फिचरहरू पनि स्पेसल भएकोलाई चाहिँ स्पेसल ब्रिज भनेर भनेको छ। अब यो चाहिँ जेनरली स्पेसल ब्रिज अब सरले डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्टमा आज विशालजी आउनुभयो भने हिजो डिजाइन एन्ड बिल्डको बारेमा पनि उहाँले भनिराख्नु भएको थियो। अब त्यो स्पेसल ब्रिजहरूमा चाहिँ त्यो गर्न सकिन्छ।
म छु सर।
ए विशालजी हुनुहुन्छ? ए त्यही त ढिलो आउनुभयो।
अँ, मेरो सर खुलेन अनि।
ए ठिक छ, ए ठिक छ ठिक छ ल।
भनेपछि अब यो फ्री बोर्डको कुरा है त। अब अघि हामीले भनेको फ्री बोर्ड कति राख्ने भने त्यो चाहिँ डिस्चार्जमा डिपेन्ड हुन्छ क्या। अब यो चाहिँ मेरो हाइड्रोलोजीबाट पत्ता लगाएको 100 इयर फ्लडको डिस्चार्ज हो होइन। 100 इयर फ्लडमा चाहिँ यदि मेरो 200 mm, 200 क्युमेकभन्दा कम डिस्चार्ज छ भने चाहिँ मैले 1 मिटर, नेपालको लागि चाहिँ यो स्ट्यान्डर्ड भयो क्या। इन्डियामा फरक छ, अरू देशहरूमा फेरि फरक छ होइन। नेपालको लागि चाहिँ ठ्याक्कै डिस्चार्जको किसिमले मात्रै भनेको छ, डिस्चार्ज यति हो भने यति फ्री बोर्ड राख्ने भनेर। अब अरू देश युएसहरूमा चाहिँ डिस्चार्ज पनि हेर्छ, भेलोसिटी पनि हेर्छ, दुई तिनवटा चिज हेरेर फिक्स गर्छ फ्री बोर्ड चाहिँ। अब नेपालमा चाहिँ खासै हाइड्रोलोजिस्टहरू पनि त्यति ध्यान दिँदैन, के गर्छ सिधै कोडमा जे भनेको छ त्यही गरिदिन्छ। अब यहाँ 2 मिटर भनेको छ, 200 डिस्चार्ज यति आयो भने यही भनिदिन्छ, जति भेलोसिटी भए पनि जे भए पनि त्यो टेन्सन लिँदैन यिनीहरू होइन। त्यो भएर यो चाहिँ हामीले पनि अब यति नै आउला, हाइड्रोलोजी रिपोर्टमा यति नै आउला भनेर सोचेर यो चाहिँ स्ट्यान्डर्ड जस्तै हो भने माने हुन्छ। अब यो चाहिँ 5000भन्दा माथिको डिस्चार्जमा चाहिँ more than 2 meter depending on reliability of data भनेको छ। भनेपछि 5000को डिस्चार्जहरू भएको खोलाहरूमा चाहिँ अलि अझै यो डिपर स्टडी गर्नु पऱ्यो डाटाको चाहिँ। अनि कर्भलाई चाहिँ raised curve shall not be less than 450 meter wide भनेपछि अब त्यो जुन कर्भ अघिको थियो हामीले 450 मिटर वाइड जुन भनेको थियो नि, यो वाला यस्तो कर्भ, रेज कर्भ, यो चाहिँ 450भन्दा कम हुनु हुँदैन भनेर अब यो एउटा क्राइटेरिया नै स्पेसिफाई गरिदिएको छ यसले। अनि height shall not be less than 200 mm। अब यसले चाहिँ 200 mm भन्यो, अब IS कोडमा चाहिँ 225 पनि छ अब रोडभन्दा माथि चाहिँ, यसमा पनि ड्रइङमा त हुन 225 थियो। अनि त्यसपछि अब हाइट अफ सेफ्टी अब carriageway shall not be less than safety bridge curve over the carriageway shall not be less than यति भनेको छ। भनेपछि सेफ्टी ब्रिज कर्भ भनेको त्यही अब क्र्यास ब्यारियर भनेर भन्न खोजेको। अघि हामीले यो क्र्यास ब्यारियर एउटा यहाँ देखाएको थियौँ, यो क्र्यास ब्यारियर चाहिँ 500भन्दा बढी हुनु पऱ्यो। अब जेनरली चाहिँ हामी 2 फिटको राख्छौँ होइन, र यो चाहिँ 500भन्दा बढी हुनु पऱ्यो भनेर भन्दैछ। अनि अरू कहाँ गयो हाम्रो यहाँ अर्को चाहिँ क्यारेज वे ड्रेनेजको बारेमा भनेको छ। अब यो चाहिँ जेनरली अब ब्रिजको हामीले त्यो पछि ड्रइङहरू पनि ड्रइङ चेक गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ खासै डिजाइन गर्ने चिज होइन, यो यतिको स्पेसिङमा राख्ने भनेर फिक्स गरिदिने चिज मात्रै हो। त्यो भएर यो चाहिँ हामी अहिले ध्यान दिनु परेन। रेलिङमा पनि अब हाइट अफ रेलिङ चाहिँ मिनिमम 1 मिटर हुनै पऱ्यो। अब यो पनि डिजाइन गर्ने चिज होइन, स्ट्यान्डर्ड ड्रइङबाटै राखे हुन्छ होइन। जस हाइट चाहिँ 1 मिटरभन्दा कम हुनु भएन, मान्छेको कम्मरभन्दा चाहिँ सानो हुनु हुँदैन यो। अर्को चाहिँ मेटेरियल स्पेसिफिकेसनको लागि अब यो स्ट्यान्डर्ड स्पेसिफिकेसन फलो गर्नु भनेको छ। स्ट्यान्डर्ड स्पेसिफिकेसन नयाँ 2073मा आएर 75मा एडेन्डमहरू भएकोवाला फलो गर्नु पऱ्यो। यसले चाहिँ पुरानो भनिरहेको छ होइन, यस 2073 फलो गर्नु पऱ्यो हामीले स्ट्यान्डर्ड स्पेसिफिकेसन चाहिँ। अनि अरू युटिलिटिजको लागि पनि ठाउँ दिनुपर्छ। अब जेनरली त्यो चाहिँ कसरी त्यहाँ हुन्छ भन्दाखेरि हाम्रो यो फुटपाथको कर्भ मुनि गरिदिएको पनि हुन्छ होइन कति ठाउँमा। जस्तै डिओआरको स्ट्यान्डर्ड ड्रइङमा चाहिँ के छ भन्दाखेरि यो पेन्ट आइरहेको छ तपाईँहरूकोमा?
छ सर, छ।
है होइन, झ्यापझुप त्यो एप स्विच गरेँ। डिओआरको स्ट्यान्डर्ड ड्रइङमा चाहिँ के छ भन्दाखेरि यो कर्भ चाहिँ यहाँ कास्ट इन सिटु कर्भ हुन्छ यो होइन, यो डेक स्ल्याबसँगै कास्ट हुन्छ यो चाहिँ। अनि साइडको यो ह्यान्डरेल, यसरी ह्यान्डरेलको टावर, अनि त्यो बिचमा चाहिँ यो पोस्टर हुन्छ। अनि बिचमा चाहिँ यहाँ ग्याप हुन्छ कि यो युटिलिटिजहरू पाइपहरू पास गर्नको लागि चाहिँ बिचमा ग्याप दिएको हुन्छ कि। तपाईँहरूले पुरानो ब्रिजहरूमा हेर्नुभयो भने यो पाइपहरू चाहिँ अहिले पनि यो तिलगङ्गातिरको ब्रिजहरूमा हेऱ्यो भने यो पाइप चाहिँ छेउबाटै लग्दै हुन्छ कि फुटपाथकै छेउमा पाइप लग्दै हुन्छ। अहिले चाहिँ डिओआरको स्ट्यान्डर्ड ड्रइङ अस्ति भिकेरनाहरूले आएर बनाउँदाखेरि चाहिँ यस्तो गर्ने भनेर भन्यो, तर यसमा पनि अहिले डिओआरलाई यो चाहिँ प्रब्लम आइरहेछ क्या। यो स्ल्याब चाहिँ प्रिकास्ट स्ल्याब हो माथिको, यसको चाहिँ एजहरू फुटिहाल्दो रहेछ क्या साइडबाट ट्रान्सपोर्टेसन गरेर प्लेसिङहरू गर्दाखेरि चाहिँ। यो पातलो छ, 100 mmको मात्रै छ होइन। त्यही भएर अहिले डिओआरले चाहिँ अझै अल्टरनेट चाहिँ डिजाइन एन्ड बिल्डहरूमा के पनि रेकमेन्ड गरिरहेछ भन्दाखेरि बरु यो रेलिङबाटै एउटा स्टिलको त्यो फ्रेम जस्तो ल्याउने होइन, अनि त्यसपछि यस्तो एउटा रिङ पारेर अब यो त जतिखेर पनि थप्न मिल्यो नि त, यसमा यो बेल्ट जस्तो लगाइदिने मात्रै हो, अनि बेल्टमा ल्याएर पाइप चाहिँ यहाँ तलबाट यसरी होल्डिङ गरेर गएको हुन्छ भनेर भनेको छ। यो चाहिँ अहिले त्यहाँ हालेको छ। यो अहिले कहाँ भन्दाखेरि यो युएन पार्कको छेउमा नयाँ ब्रिज बनाएको छ नि बागमतीमाथि, त्यसमा चाहिँ हेर्नुभयो भने अहिले यो सिस्टममै गरेको छ तिनीहरूले। यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू छ। अब यो चाहिँ दिनु पऱ्यो प्रोभिजन भनेर कहाँ यो कोडमा हामीले हेरौँ, यसमा भनेको छ प्रोभिजन फर युटिलिटिजमा भनेको छ। भनेपछि नेपाल ब्रिज स्ट्यान्डर्ड चाहिँ यति नै हो। अब हामी के गरौँ भन्दाखेरि 15 मिनटको लागि IRC 5 पनि डिस्कस गर्ने हो। IRC 5 भनेको चाहिँ नेपाल ब्रिज स्ट्यान्डर्ड जस्तै इन्डियाको चाहिँ जेनरल फिचरहरू राखेको यो कोड हो। यो आयो है यो IRC 5। Hello,
आइरहेको छ सर, आइरहेको छ।
त्यसपछि अब यसमा हेऱ्यो भने फटाफट हेर्नु, अब यो धेरैचोटि पहिलेदेखि भनिरहेको कोड धेरैचोटि रिभाइज भयो भन्ने कुरा आएछ। अब यसमा के के छ हेरौँ है त।
यसमा पनि त्यस्तै डिफिनेसनहरू छ, एफ्लक्स के हो, एबटमेन्ट के हो, approach slab, bearing, bridge, camber भनेको सरलाई कन्फ्युजन, अब रोडमा काम गर्नेहरूलाई त्यति कन्फ्युजन छैन होला। क्याम्बर भनेको सरलाई थाहा छ कि छैन? एकचोटि चाहिँ ब्रिजको केसमा क्याम्बर भनेको के हो हेरौँ है त। ब्रिजको केसमा चाहिँ दुईवटा क्याम्बर हुन्छ कि, एउटा चाहिँ मैले क्यारेज वे हेरेँ भने क्यारेज वेको क्रस स्लोपलाई पनि क्याम्बर नै भन्छ। स्ट्रेट ब्रिज हो भने अब त्यो रोडकै जस्तै क्याम्बर हुन्छ होइन, सेन्टरमा चाहिँ अब धेरै हुने भयो, अनि एजमा चाहिँ अब यो मेरो फुटपाथ यसरी मैले डेक स्ल्याब चाहिँ सिधा नै कास्टिङ गरे पनि अब कहिलेकाहीँ डेक स्ल्याबलाई नै पनि स्लोप गरिदिने चलन हुन्छ, तर यो चाहिँ अलिकति गाह्रै हुन्छ। यो ट्राभलिङ गर्दाखेरि अलिकति ध्यान पुऱ्याउनुपर्छ। कि त पछि के गर्छ भन्दाखेरि यो वेरिङ कोर्स हाल्दाखेरि वेरिङ कोर्स चाहिँ बिचमा अलिकति मोटो राखिदिने, छेउमा चाहिँ पातलो राखिदिने वेरिङ कोर्स चाहिँ, भनेपछि त्यो गरेर पनि यो क्याम्बर पाउन सकिन्छ। अब जेनरली क्रस स्लोप चाहिँ त्यो ड्रेनेजको लागि 2% सम्म देऊ भनेर भनेको हुन्छ होइन। अब यो चाहिँ एउटा क्रस क्याम्बर भयो। अर्को चाहिँ ब्रिजमा के गर्नुपर्छ भन्दा ब्रिजको स्पेसल केसमा, ब्रिजमा किनभने धेरै लङ स्प्यान हुन्छ नि त, ब्रिज चाहिँ कहिले पनि यसरी सिधा नबनाऊ भनेर भन्छ क्या। सपोज यो मेरो सपोर्ट हो होइन, यो चाहिँ मैले खोलाबाट हेरिरहेको छु भने मेरो दुईतिरको सपोर्ट भयो। ब्रिज चाहिँ सिधा बनायो भने के हुन्छ भन्दा यति लामो स्प्यानमा त डिफ्लेक्सन पनि धेरै नै हुन्छ, भनेपछि लाइभ लोड डेड लोडले गर्दाखेरि यो त झुल्छ ब्रिज त। अब झुलेको ब्रिजभन्दा बरु यो अलिकति माथि गएको ब्रिज चाहिँ मान्छेले सेफ देख्दो रहेछ कि, झुलेको ब्रिजमा टेक्नु पनि डर लाग्छ कि मान्छेले अलिकति पनि। अब यो ठ्याक्कै नदेखिए पनि होइन, कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यिनीहरूको पहिल्यैदेखि नै जति डिफ्लेक्सन हुन लाग्छ त्यो क्यालकुलेसन गर्ने डिजाइन गर्दाखेरि, अनि त्यो डिफ्लेक्सन चाहिँ क्याम्बरको फर्ममा फर्माहरू लाउँदाखेरि सटरिङ गर्दाखेरि नै त्यति डिफ्लेक्सन माथितिर दिइदिने क्या, जसले गर्दाखेरि अब मैले सटरिङहरू हटाएर लाइभ लोड लाएँ भने ठ्याक्कै यो सिधा बनोस् क्या। त्यसपछि बरु ठ्याक्कै सिधा बन्यो भने चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि यो यसरी टेढो भयो भने हामीले गर्ने जुन क्यालकुलेसन हुन्छ नि त्यो चाहिँ भ्यालिड हुँदैन क्या। त्यो बेन्डिङ मोमेन्टको क्यालकुलेसनहरू जुन गर्छौँ त्यो चाहिँ स्ट्रेट सेक्सनको लागि हो होइन। अब सेक्सन नै स्ट्रेट रहेन भने चाहिँ त्यो भ्यालिड हुँदैन, एउटा त्यो समस्या आयो। अनि अर्को चाहिँ त्यो मान्छेहरूलाई पनि हेर्दाखेरि यो झुलेको ब्रिज चाहिँ सेफ लाग्दैन, त्यो भएर सकेसम्म चाहिँ अब यो माथि दिन पाए चाहिँ यसरी हुन्छ। अनि त्यो चाहिँ गएपछि सिधा बनोस्, फेरि सिधा बनेन भने चाहिँ यसले फेरि आर्च सेपमा भयो भने यसले एउटा हरिजोन्टल रियाक्सन यो बियरिङहरूमा दिन थाल्छ क्या, त्यो पनि राम्रो होइन फेरि यो गोलो हुनु पनि। त्यो भएर डिफ्लेक्सनको चाहिँ कोडमा अलि डिटेल क्राइटेरिया नै भनेको छ, कसरी पत्ता लगाउने डिफ्लेक्सन, गाडीले गर्दा कति हुन्छ, डेड लोडले गर्दा कति हुन्छ, त्यो सबै डिफ्लेक्सन पत्ता लगाएर त्यो बराबरको कन्स्ट्रक्सनकै बेला हामीले अब स्टिलको ब्रिज हो भने अब प्लेट कटिङकै बेला हामीले ध्यान दिनु पऱ्यो, कति यसरी गोलाइदिनुपर्छ जसले गर्दा लास्टमा चाहिँ लोडहरू लगाएपछि यो सिधा बनोस् भनेर। अनि त्यो कुरा चाहिँ यसलाई पनि क्याम्बर नै भन्छ ब्रिजमा। भनेपछि क्याम्बर भनेको यो दुइटै चिज भयो, एउटा चाहिँ यो क्रस क्याम्बर भनेको यो भयो, अर्को चाहिँ लङ्गिच्युडनल क्याम्बर भनेको यो तलको भयो। क्रस क्याम्बर स्ट्यान्डर्डै हुन्छ, यो ठ्याक्कै यसरी 2% राख्दैन, छेउमा ठ्याक्कै ड्रेनेजको एकदम नजिक चाहिँ 2.5% राख्ने, अब रोडकै स्ट्यान्डर्ड भयो त्यो। तर यो क्याम्बर चाहिँ क्यालकुलेसनबाट पत्ता लगाउनुपर्छ हामीले, लङ्गिच्युडनल क्याम्बर चाहिँ है त। भनेपछि एउटा क्याम्बर भन्ने टर्म आएको थियो। यो कजवे भनेको अब सरले थाहै होला होइन, च्यानल भनेको पनि थाहा छ, clearance, coffer dam. Coffer dam भनेको यो ब्रिजमा चाहिँ एउटा इम्पोर्टेन्ट टर्म चाहिँ कफर ड्याम भन्ने छ है। कफर ड्याम जेनरली नेपालमा युज चाहिँ गर्दैन। अब यो कफर ड्याम भनेको कस्तो हो हेरौँ है त। यो मेरो ठुलो खोला बगिरहेको छ अरे होइन, माथिबाट हेर्दाखेरि ल सपोज प्लानमा हेर्दाखेरि ठुलो खोला छ, यसमा चाहिँ मैले कन्स्ट्रक्सन गर्नु पऱ्यो भने बिचमा चाहिँ एउटा पानी रहित एउटा स्ट्रक्चर बनाउन खोजेँ कि मैले रिङ रिङ ल्याएर जोडिदिएँ। अनि त्यो ओसियनहरूमा कहिलेकाहीँ कन्स्ट्रक्सन गर्नको लागि यो गर्छ। अब नेपालमा त सिधै रिभर डाइभर्जन गरिदिन्छ होइन, ठुलो रिभर छ भने ठुलो आइल्यान्ड जस्तो बनाइदिन्छ, यो पुरै छोपिदिन्छ, अनि पानी चाहिँ यतिबाट मात्रै जाओस्, यहाँ कन्स्ट्रक्सन गर्यो, फेरि यो आइल्यान्ड भत्कायो, फेरि यता गर्छ। तर विदेशमा चाहिँ अब इन्भाइरोमेन्टल इम्प्याक्टहरू के के हेर्दाखेरि चाहिँ काम गर्न चाहिँ यिनीहरूले यो रुचाउँछ कि कफर ड्याम चाहिँ छेउमा सिट पाइलिङ गरेर कि त रिङहरू हालेर ल्याएर यसरी एउटा बिचमा ड्राई जोन बनाउँछ, अनि मोटरबाट पानी निकाल्छ, अनि त्यसपछि यहाँ चाहिँ अब पियरको काम जे गर्नु पऱ्यो त्यो चाहिँ गर्छ। यसलाई चाहिँ कफर ड्याम भन्ने हो। यो रिभरभित्र एउटा ड्राई पार्ट यस्तो खाल्डो जस्तो बनायो भने त्यो कफर ड्याम भयो है त। भनेपछि कुनै कुनै कन्ट्र्याक्टमा चाहिँ कफर ड्यामहरू बनाउने बारेमा पनि कस्टहरू हुन्छ, तर नेपालमा जेनरली गर्दैन। अब क्र्यास ब्यारियर भनेको सरले पढिहाल्नुहुन्छ, यो crash barrier, culvert, dirt wall. अब एबटमेन्टको पार्टहरू हेर्दाखेरि यो आउँछ है, डर्ट वाल चाहिँ के हो भनेर एबटमेन्टकै पार्ट हो त्यो। अनि इफेक्टिभ लिनियर वाटरवे भनेको चाहिँ अब यही ब्रिजभित्रबाट चाहिँ कति विड्थ एभाइलेबल छ पानी पास गर्नको लागि। अब यसरी यसको लिनियर वाटरवे चाहिँ एक्चुअल रिभरको यहाँदेखि यहाँसम्म छेउसम्म भए पनि ब्रिज बनाएपछि इफेक्टिभ लिनियर वाटरवे चाहिँ यति मात्रै भयो, ब्रिजभित्रबाट जति पानी छिर्छ लेन्थमा, त्यो लेन्थलाई चाहिँ इफेक्टिभ लिनियर वाटरवे भन्छ। फ्लाइओभर भनेको सरले थाहा छँदैछ, अब बन्दैछ काठमाडौँमा पनि ठाउँ ठाउँमा होइन। Foot over bridge भनेको पनि सिम्पलै भयो, foundation, free board, full supply level, भनेपछि अब यो चाहिँ च्यानलहरूको लागि भयो, फुल सप्लाई लेभल च्यानलको एचएफएल जस्तो भयो होइन। अनि त्यसपछि ग्रेड सेपरेटर भन्ने पनि अब सबलाई थाहा छँदैछ, ठाउँ ठाउँमा अहिले यो बानेश्वर रोडहरूमा पनि ग्रेड सेपरेटर आइसकेको छ। हाई लेभल ब्रिज भन्यो, हाई लेभल ब्रिज अब यहाँ फास्ट ट्र्याक प्रोजेक्टमा चाहिँ हाई लेभल ब्रिज बनाउने भनिरहेको छ। यसको चाहिँ हाइटहरू अलिक धेरै नै हुन्छ, अब तल खोला तल हुन्छ तर रोड चाहिँ माथिबाट चाइनाको ब्रिजहरू हामीले जुन हेर्छौँ नि फेसबुकमा आइरहेको हुन्छ टाइम टाइममा, यस्तो टाइपको ब्रिजलाई चाहिँ हाई लेभल ब्रिज भन्छ। खोला कहाँ छ होइन, तर रोड चाहिँ कहाँ माथिबाट दिनु पऱ्यो, त्यस्तो भयो भने फास्ट ट्र्याकमा चाहिँ यही बनाउने भनिरहेछ। अनि त्यसपछि एचएफएल भइहाल्यो, अब धेरैचोटि डिस्कस भयो एचएफएल त। इन्टरचेन्जहरू, अब यो रोडको टर्महरू सरलाई थाहा छँदैछ होइन। इन्भर्ट भनेको त्यही अब बटम लेभल भयो होइन। अब यसमा चाहिँ इन्भर्ट त अब यो बक्स कल्भर्टमा जेनरली इन्भर्ट टर्म धेरै सुनिन्छ होइन। Curve sinuous, lateral clearance भनेको त्यही साइडको अहिलेको भयो, लेन्थ अफ अ ब्रिज। ल ठिक छ, सरले यो सबै पढ्नु होला होइन। यसमा चाहिँ केही कन्फ्युजन भयो भने जेनरली रोडको टर्म्सहरू पनि धेरै आउँछ, अनि कन्फ्युजन भयो भने पछि हामीले चाहिएको टाइममा ठ्याक्कै डिस्कस गरौँला है त। भनेपछि अब यो सुपर स्ट्रक्चरको फर्महरूमा गयो, अब यो सबै हामीले हिजो डिस्कस गरेकै पार्टहरू हो होइन। अब यसमा केही नयाँ छ सरले डिस्कस गर्नुपर्ने भने चाहिँ एकचोटि पढेर भोलि चाहिँ डाउटमा डिस्कस गरौँला है त। कन्स्ट्रक्सन पनि त्यस्तै इन्सिटु गर्ने कि प्रिकास्ट गर्ने कि कसरी, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू छ। मिडासले चाहिँ यो सबै ह्यान्डल गर्न सक्छ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कन्स्ट्रक्सन पनि त्यसमा चाहिँ हामीले मोडल गर्न मिल्छ। खास यो क्यान्टिलिभर कन्स्ट्रक्सन सेगमेन्टल चाहिँ ह्यान्डबाट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ कि यो चाहिँ, त्यो भएर यो चाहिँ सफ्टवेयरै चाहिन्छ क्यान्टिलिभर इन्क्रिमेन्टल लन्चिङहरूको लागि। त्यो भएर चाहिँ सफ्टवेयरको एउटा मेन एडभान्टेज हो। अब इम्पोर्टेन्स अफ अ ब्रिज, अब यो चाहिँ हामीले त्यो ठाउँ अनुसार यो नेसनल हाइवेमा हो कि कहाँ हो कस्तो हो त्यो ठाउँ अनुसार यो इम्पोर्टेन्स छुट्याउँछौँ। अब पर्फर्मेन्स रिक्वायरमेन्ट, यिनीहरू स्ट्रक्चरल सेफ्टी, अब यो चाहिँ अलिक डिटेलमा छ। नेपालको कोडमा चाहिँ यति धेरै कुरा भनेको छैन, इकोनोमी कसरी पाउने, सस्टेनेबिलिटी कसरी हेर्ने, सबै कुराहरू। अब यो चाहिँ अलिकति अब नेपाल कोडभन्दा अलिक डिटेल, तर युरो कोडभन्दा अलिक कममा छ। अब यो सबै IS कोडहरू चाहिँ खास युरो कोडबाट धेरै बेस छ होइन। त्यो भएर अलिकति फरक चाहिँ कहिलेकाहीँ के पर्छ भन्दाखेरि युरो कोड र एस्टो चाहिँ त्यति म्याच हुँदैन कि, तिनीहरूको डिजाइन चाहिँ अलिक फरक छ युरो कोड र एस्टोको। IS code चाहिँ पुरै युरो कोडमा बेस छ, अनि यो एस्टो चाहिँ अलिकति फरक। अब जेनरली बाहिरबाट कन्सल्टेन्टहरू आयो भने चाहिँ एस्टोमा गर्न खोज्छ, नेटको ट्युटोरियलहरू पनि धेरै जसो एस्टोमै हुन्छ, त्यो भएर अलिकति फरक चाहिँ कहिले काहीँ पर्न जान्छ है त। प्लानिङहरूमा आयो, अब यो जेनरल कुराहरू भयो। यसमा चाहिँ प्लानिङहरू एस्थेटिक्सहरूदेखि लिएर इन्भाइरोमेन्टको बारेमा यो सबै भनेको छ, आइईहरूमा के के ध्यान दिने होइन, त्यो सबै जेनरल कुरा चाहिँ अब ब्रिज बनाउन जाँदै हुनुहुन्छ भने यो सबै चाहिँ याद हुनुपर्छ। यो कुराहरू चाहिँ हामीले लिनुपर्ने हो, डाटाहरू होइन, यो गर्नुपर्ने हो, आइईमा यो चाहियो हामीलाई, एस्थेटिक्स यसरी इन्स्योर गर्ने, यो सबै चाहिँ यसको लागि एउटा तपाईँहरूले डिटेलै टाइम दिएर पढ्नुपर्छ, किनभने यो चाहिँ 51 पेजको छ होइन। हामी चाहिँ यसमा के के छ मात्रै हेर्दैछौँ। क्लियरेन्स कति राख्ने खोलाको ब्रिजमा, जोमेट्रिक डिजाइन हिजो हामीले डिस्कस गरेको कुराहरू, कसरी कति विड्थ राख्ने, कसरी कति क्लियरेन्स दिने होइन। सेफ्टी कन्सिडरेसनमा चाहिँ अब युजरहरूको लागि क्र्यास ब्यारियर, रेलिङहरू कति राख्ने, कसरी गर्ने भन्ने अहिलेको कुरा आयो। अनि एलाइनमेन्टको लागि अब रोड डिजाइनसँग डिपेन्ड हुनु पऱ्यो यो। अब रोड चाहिँ एकातिर, ब्रिज चाहिँ एकातिर हुनु भएन, एङ्गल पनि धेरै हुनु भएन होइन। र ब्रिज चाहिँ कहिले काहीँ के गर्छ भन्दाखेरि सपोज मेरो स्क्यु ब्रिज पनि हुन्छ क्या, भनेपछि बक्स कल्भर्ट चाहिँ धेरै नै स्क्यु हुन्छ। सपोज मेरो खोला यसरी आइरहेछ, तर यहाँ जानुपर्ने रोड चाहिँ यसरी पास भएको छ कि, भनेपछि रोड यसरी पास भयो भने त अब मेरो ब्रिज त कसरी आउने भयो भन्दा खोलासँग सपोर्ट त खोलासँगै एलाइन गर्नु पऱ्यो, नभए सपोर्टलाई पनि टेढो पार्न खोज्यो भने त सपोर्टलाई त बगाइदिन्छ, खोलाले त हान्छ त्यसलाई। मेरो सपोर्ट यसरी एलाइन्ड भयो, अब मैले डिजाइन गर्नुपर्ने ब्रिज चाहिँ यसरी टेढो भयो, सपोर्ट चाहिँ ठ्याक्कै पहिला चाहिँ सिधा हुन्थ्यो, अब यसरी सिधा एउटा अप्सन थियो, सिधामा चाहिँ हामीलाई एकदमै सजिलो भयो डिजाइन सिजाइन पनि सबै गर्नको लागि। त्यो चाहिँ सिम्पली सपोर्ट बिम जस्तै डिजाइन गर्नु मिल्यो। यो टेढोलाई चाहिँ कसरी डिजाइन गर्ने भनेर एउटा च्यालेन्ज छ क्या। अब यसलाई धेरै जसो अथरले, पुरानो अथरहरूले, बुक अथरहरूले चाहिँ धेरै फरक पर्ने, यदि 22 डिग्री 25 डिग्रीसम्मको यसरी यहाँ बेन्ड भएको छ भने त, त्यो बेन्ड भनेपछि यो स्क्यु भएको छ भने धेरै फरक पर्दैन, यही डिजाइन गरेर यसरी बनाए पनि हुन्छ भनेर भन्दैछ। तर त्योभन्दा धेरै स्क्यु भयो, 60 डिग्रीसम्मको स्क्यु पनि हुनुहुन्छ कहिलेकाहीँ, खोला पनि यतैबाट आएछ, रोड पनि यसरी नै आएछ होइन। त्यो केसहरूमा चाहिँ डिजाइनमा पनि अलिकति ध्यान दिनुपर्छ, अनि डिटेलिङमा पनि बारहरू चाहिँ कहाँ बढी त्यो बारको डिरेक्सनै चेन्ज गर्नुपर्छ कि। नर्मल ब्रिजमा चाहिँ हामीले मेन बार यतातिर अनि क्रस यो बार यसरी दिन्छौँ भने यस्तो टाइपकोमा चाहिँ अब मेन बार यसरी पनि यो छेउतिर पनि एउटा हाल्नु पऱ्यो होइन, अनि यसरी एलाइन पनि गर्नु पऱ्यो, सपोर्टतिर चाहिँ सिधा बार पनि हाल्नु पऱ्यो। त्यो सबै चाहिँ अलिकति डिजाइनमा ध्यान दिनुपर्छ यस्तो स्क्यु आयो भने चाहिँ।
स्क्यु ब्रिजको बारेमा पनि यसले डिस्कस गरेको छ, स्क्यु आयो भने के गर्ने भनेर 30 डिग्री एक्सिड नहोस् भनेर भनिरहेको छ। अब प्लानिङमा चाहिँ यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि सकेसम्म सानो स्प्यानमा चाहिँ स्क्यु नै दिने, रोडमा चाहिँ केही पनि गाह्रो नहोस्, किनभने सानो ब्रिज भनेको त्यति इम्पोर्टेन्ट कुरा पनि होइन होइन। अलिकति लेन्थ बढेर कस्ट बढे पनि जे भए पनि हामीले चाहिँ रोडसँग एलाइन गराउनु खोज्ने, त्यहाँ ड्राइभिङ स्पिड चाहिँ नघटोस् यो ब्रिजमा आउँदाखेरि, त्यस्तो गर्ने। तर ठुलो ब्रिजलाई चाहिँ हामीले सकेसम्म के गर्छौँ भन्दाखेरि अब यो खोला सपोज एकदमै ठुलो छ भने त्यसलाई चाहिँ अब एप्रोच रोड जसरी आयो भने अब त्यसलाई चाहिँ त्यो कर्भहरू दिएर मिलाएर ठ्याक्क खोलामा चाहिँ अब यसमा चाहिँ कस्ट धेरै नै फरक पर्छ। यदि मैले यसरी स्लोपमा दिनु लेन्थ अर्कै हुन्छ, यसरी दिनु चाहिँ लेन्थ अर्कै हुन्छ। त्यो केसमा चाहिँ सकेसम्म खोलालाई स्ट्रेट गराए नै राम्रो, यो रोडलाई चाहिँ मिलाएर खोलासम्म स्ट्रेट पुगोस्, ब्रिज चाहिँ स्ट्रेट होस् भनेर गरेकै राम्रो। सपोज रोड यसरी थियो भने पनि यहाँ आएर एउटा कर्भ दिएर यो कस्ट इफेक्टिभ हुन्छ। यो चाहिँ सानो ब्रिजमा चाहिँ यो कस्ट इफेक्टिभ हुन्छ। हामीले स्क्यु छ भने स्क्यु नै दिने, रोडसँग मिलाइदिने। अब यो चाहिँ रोड डिजाइनमा धेरै जसो पर्छ। यो चाहिँ रोड डिजाइनरले स्पेसिफाई गरे हुन्छ ब्रिज यसरी दिने भनेर, अनि त्यो अनुसार हामीले चाहिँ ब्रिज डिजाइन गरिदिनुपर्छ यदि त्यो इन्टिग्रेटेड प्रोजेक्ट हो भने। अब सिङ्गल यो ब्रिज मात्रै डिजाइन गरिदियो भने पनि त हामीले अब सर्टेस्ट स्प्यान जे छ त्यही नै हालेर गरिदिन्छौँ। अनि त्यसपछि डिजाइन स्पिडको कुरा अब त्यो रोडको हिसाबले अब नेपालमा जुन चारवटा टाइपको रोड भनेको छ त्यो अनुसार अब डिजाइन स्पिडहरू हाई, मिडियम, लो, अब 100को स्पिड हो कि 80को स्पिड, त्यो अनुसार हामीले ब्रिज डिजाइन हुन्छ। अनि क्रस स्लोपहरू आयो, लङ्गिच्युडनल ग्रेडियन्टहरू आयो होइन। सुपर एलिभेसन, अब सुपर एलिभेसन त्यो कुनै कुनै ब्रिज चाहिँ कर्भमा पनि ब्रिज हुन्छ। जसरी अब सहरहरूमा त्यो मेट्रोहरूको लाइन पास गर्नु पऱ्यो भने चाहिँ अब ठाउँ अब जुन पनि ठाउँ एभाइलेबल हुँदैन, कहिलेकाहीँ चाहिँ घुमाइ घुमाइ पनि लग्नुपर्छ। अब त्यो केसहरूमा चाहिँ अब यो ट्रेन्ड भएको ठाउँमा रोडहरूमा दिने जस्तै यस्तो टाइपको क्याम्बर नदिएर एकतिर चाहिँ यो ब्याङ्किङवाला जुन क्याम्बर हुन्छ नि त्यो टाइपको क्याम्बर दिनु पऱ्यो होइन। त्यो सबै कुरा चाहिँ नर्मलै भयो। अब हाइड्रोलोजीतिर आयो। अब हाइड्रोलोजीतिर चाहिँ सबभन्दा पहिला हाइएस्ट फ्लड लेभल डिटर्माइन गर्ने भनेर भनेको छ। अब यो चाहिँ अहिले डिस्कस नगरौँ, तपाईँहरूले पछि ब्रिजकै यदि त्यस्तो डाउट भयो भने हाइड्रोलोजिस्टमा चाहिँ केही तपाईँहरूलाई शङ्का भयो कि त्यस्तो गर्नु पऱ्यो भने मात्रै डिस्कस गरौँला। यो चाहिँ स्ट्रक्चरल कुरा चाहिँ होइन, यसमा अलिक धेरै नै अनसर्टेनिटी छ। यो डिजाइन डिस्चार्ज कसरी पत्ता लगाउने, जो हाइड्रोलोजिस्टहरूले चाहिँ यहीँ रिफर गर्न चाहिँ मिल्छ। वाटर वे कसरी पत्ता लगाउने होइन, त्यो चाहिँ अब त्यो फर्मुलाहरू दिएर यसले भनिदिएको छ। अनि वाटर वे रेस्ट्रिक्ट गऱ्यो भने के के स्पेसल गर्नुपर्छ हामीले, इफेक्टिभ लिनियर वाटर वे अघि मैले भनेको त्यो ब्रिजभित्र कति एभाइलेबल छ भनेर, एफ्लक्स कसरी पत्ता लगाउने, अब त्यो स्पिड अनुसार डिस्चार्ज अनुसार भर पर्छ, एफ्लक्स भनेको त्यो पानी कति माथि चढ्छ भनेर। अनि फ्री बोर्डको पनि कुरा आयो, फ्री बोर्ड कति लिने भनेर यसमा यो टेबल, अब यसको टेबल चाहिँ अलिकति फरक छ। डिजाइन डिस्चार्ज धेरै नै सानो भयो भने यसले चाहिँ जम्मा आधा फिटको फ्री बोर्ड राख्ने भनेर पनि भनेको छ। अब नेपाल ब्रिज स्ट्यान्डर्डमा चाहिँ के थियो भन्दाखेरि जति सानो भए पनि त्यसले चाहिँ 1 मिटरभन्दा कमको फ्री बोर्ड भनेको थिएन नेपाल ब्रिज स्ट्यान्डर्डमा चाहिँ। तर यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेन्जहरू दिएको छ। भनेपछि यो युज गऱ्यो भने चाहिँ ब्रिजको हाइट अलिकति कम हुन्छ, नेपाल ब्रिज स्ट्यान्डर्डमा बाट गर्नुभन्दा अलिकति हाइट चाहिँ कम हुन्छ। तर यो भनेको जेनरली प्लेन रिजनको लागि फोकस गरेर बनाएको कोड हो होइन, आइआरसीको यो कोड। त्यो भएर त्यो रिजनमा चाहिँ हाम्रो अब पहाडको खोलाहरूमा जसरी धेरै नै त्यहाँ डेब्रिज फ्लोहरू कहिले काहीँ फ्ल्यास फ्लडहरू हुनसक्छ होइन, त्यसको लागि चाहिँ एनबिएसकै फ्री बोर्ड फलो गरेको चाहिँ राम्रो योभन्दा। अनि त्यसपछि अब बियरिङको पोजिसन कहाँ हुनुपर्छ भन्ने कुराहरू अब धेरै कुराहरू छ यसमा। म्याक्सिमम् स्काउट डेप्थ कसरी पत्ता लगाउने, स्काउट डेप्थको फर्मुला, यसमा पनि अनसर्टेनिटी धेरै छ है, अलिक डिफ्रेन्ट डिफ्रेन्ट पनि गरेर हुन्छ मान्छेले। अनि रिभर ट्रेनिङ वर्क्सहरू कसरी दिने त्यो सबै कुराहरू, मोडलिङ कसरी गर्ने, हेक्रासहरू चलाउँछ कतिजनाले वाटरको एनालाइसिस गर्ने, रिभरको एनालाइसिस गर्नुलाई, त्यो सबैमा के के गर्ने भनेर सबै भनेको छ। अनि डिजाइन रिक्वायरमेन्ट्समा के के चिज डिजाइन गर्नु पऱ्यो भनेर अब यिनीहरू चाहिँ प्रोडक्सन वर्क्सदेखि लिएर सबै कन्स्ट्रक्टेबिलिटी कसरी हुन्छ सबै डिजाइन गर्नु पऱ्यो भनेर भन्दैछ। अनि कन्स्ट्रक्सन कन्सिडरेसनहरू भयो, अक्सिलरी कम्पोनेन्ट्स। यो कोड चाहिँ तपाईँहरूले एकचोटि ब्रिजको किताबहरू पढाए जस्तै हुन्छ, यो कोडमा चाहिँ धेरै कुरा भनेको छ होइन। त्यो भएर अब यो कर्भहरूको कुरा अघि हामीले जुन डिस्कस गरेको थियो त्यो कर्भको पनि अब आइएसमा स्ट्यान्डर्डै भनेको छ, यति विड्थको राख्ने यसरी गर्ने, त्यो सबै स्ट्यान्डर्डै हुन्छ होइन। क्र्यास ब्यारियरहरू पनि यो सबै अब आइआरसी लोडिङको लागि डिजाइन गरे हो भने क्र्यास ब्यारियरको डाइमेन्सन यही दिने भयो। अनि रिबारको पनि स्ट्यान्डर्ड ड्रइङ दिएको हुन्छ तिनीहरूले। अब यो डब्लु टाइप, यो अहिले चाहिँ सडक विभागले त्यहाँ एप्रोच रोडहरूमा यस्तो हाल्न खोज्छ, डब्लु बिम भनेर हुन्छ यसलाई होइन। अब यो सिङ्गल डब्लु बिम र डबल डब्लु बिमवाला यो डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्टहरूमा चाहिँ अहिले स्पेसिफाई नै गर्दा हुन्छ, मलाई एप्रोच रोडमा चाहिँ यही नै चाहियो, सिङ्गल डब्लु बिम नै चाहियो भनेर भन्ने हुन्छ। अब यो चाहिँ अब ड्रइङ दिने कुरा मात्रै भयो, यसमा केही पनि स्पेसल चाहिँ छैन। भनेपछि हाम्रो 15 मिनट ठ्याक्कै यो कोडको लागि अलमोस्ट 1 मिनट बाँकी भयो नि। ल कर्भको लागि चाहिँ अब स्पेसिङ यसरी छ, कर्भको लागि चाहिँ अलिकति त्यहाँ छेउमा चाहिँ चुच्चो नगरेर क्याम्फर, यो च्याम्फर गर्नुपर्छ भनेर भनेको छ है। इलुमिनेसन कति राख्ने भनेपछि ब्रिजमाथि त्यो लाइटिङहरू पनि हामीले ध्यान दिनुपर्छ। अब नेपालमा त कहिले पनि ध्यान दिँदैन, यो रोडहरूमा पनि हुन्न होइन। त्यो पनि हामीले यो गऱ्यो भने चाहिँ हाम्रो राम्रो हुन्छ। अनि रोड सिग्नलहरूको बारेमा पनि छ। अब यिनीहरूको त स्ट्यान्डर्ड ड्रइङहरू नै पाइन्छ, यति नै यति नै साइजको राख्ने, यो ठाउँमा यति साइजको राख्ने, सबै त्यो सडक विभागले गर्दा छ, स्ट्यान्डर्ड गर्दा छ। अब एस्थेटिक्स चाहिँ कसरी इन्स्योर गर्ने, यो चाहिँ एकदमै पढ्नुपर्ने कुरा हो। यो कसरी ब्रिज चाहिँ कति हाइट दिनुपर्ने हो होइन, कस्तो ठाउँमा कस्तो राम्रो देखिन्छ, कस्तो टाइपको ब्रिज राम्रो देखिन्छ, त्यो सबै चाहिँ यसमा डिस्कसन छ। यो चाहिँ बुकहरूबाट हेरे पनि हुन्छ, यो पनि राम्रै छ। मेन्टेनेन्सको बारेमा पनि अलिकति छ। अनि त्यसपछि एनेक्सहरू आयो। भनेपछि यो थियो IRC 5 होइन। अब एकचोटि तपाईँहरू पनि म सोधौँ है त। आमोदजी।
हजुर सर।
तपाईँसँग ब्रिजको बुकहरू कुनै छ?
ब्रिजकै बुक भनेर त छैन सर मसँग छुट्टै।
ए छैन है। जस हामीले चाहिँ त्यो अब यो जेनरल बेसिक्सहरू बुझ्नको लागि राम्रो किताब भनेको हामीसँग अब एउटा जोन्सन भिक्टरको अलिक पुरानो छ होइन।
हजुर।
कि त यो एन कृष्ण राजु भन्नेको एउटा सिम्पल डिजाइन अफ ब्रिजेस भनेर त्यो ह्यान्ड क्यालकुलेसनहरू कसरी गर्ने भनेर सो गरेको त्यो राम्रो किताब छ एउटा एन कृष्ण राजु भन्नेको।
एन कृष्ण राजु।
हो, त्यो किताबहरू चाहिँ हामी बरु सफ्ट कपी त मसँग छैन, मसँग हार्ड कपी नै छ दुवैको, त्यो भेट्यो भने चाहिँ बरु पठाउँला। अरू साथीहरूसँग कुनै किताब छ ब्रिजको?
ए
विशालजी, निरजजीहरूसँग कसैसँग?
त्यही दुईवटा हो सर, एन कृष्णराजु र भिक्टर एन जोन्सनको दुईवटा चाहिँ छ।
ए त्यो तपाईँसँग है, निरजजीसँग छ होला त्यो।
हजुर, हजुर।
ए विशालजीसँग छ कि छैन?
छैन सर, छैन। म ब्रिज पछि स्ट्रक्चर पढ्नु थाल्यो।
भनेपछि तपाईँहरूले अहिले किताब नभएको केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यही IRC 5लाई नै प्रिन्ट गरेर पढे पनि भयो होइन। यो चाहिँ किताबमा चाहिँ पछि हामीले क्यालकुलेसन जे गर्छौँ ह्यान्ड क्यालकुलेसन चाहिँ किताबमा त्यहाँ हुन्छ क्या, त्यो भएर एकचोटि किताबबाट हेर्नु भनेर पनि भन्छु है म।
ए हुन्छ सर।
गऱ्यो भनेर चाहिँ यो किताबमा छ, यो किताबमा हेर्नु।
के अनुसार यसो सेयर गरिदिनु।
पिडिएफ छ भने त सेयर गर्नु परिहाल्यो, नभए अरू छैन भने फोटो खिचेर पनि बरु पठाउँला नि त है त।
हुन्छ।
पनि त्यस्तै छ होला अवस्था होइन। भनेपछि अब यो भयो। एकचोटि चाहिँ अब हामी के हेरौँ भन्दाखेरि डिओआरको स्ट्यान्डर्ड ड्रइङ पनि अहिले हामीले ब्रिजको अलिकति स्पेसिफिकेसन हेरेको कारणले स्ट्यान्डर्ड ड्रइङ पनि सँगै हेरिदिउँ नि त है त। डिओआरको स्ट्यान्डर्ड, अब डिओआरको यो फोल्डर आइरहेछ तपाईँहरूकोमा? आइरहेछ है। भनेपछि अब यो डिओआरले स्ट्यान्डर्ड ड्रइङहरू धेरैवटा स्ट्यान्डर्ड ड्रइङहरू लास्ट 2015मा भनेपछि 5 वर्ष अगाडि बनाएको छ होइन। 40 मिटर स्प्यानसम्मको यो तिनवटा चाहिँ pre stressed girder slab deck ब्रिजहरू भयो, 40, 35 र 30 मिटरको। अनि 25देखि 15सम्ममा चाहिँ तिनीहरूले कास्ट इन सिटु टाइपको पनि बनाएको छ, अनि अर्को चाहिँ प्रिकास्ट पनि बनाएको छ, भने फ्याक्ट्रीमै बनाएर अनि बोकेर ल्याएर राख्ने बिमहरू चाहिँ। भनेपछि त्यो दुइटै सिस्टमबाट यो तिनवटा स्प्यानको लागि गराएको छ, 15, 20 र 25को लागि। अनि त्यसपछि 4देखि 10 मिटर स्प्यानको लागि चाहिँ स्ल्याब मात्रै, हिजो हामीले डिस्कस गरेको थियौँ, 10 मिटर स्ल्याब स्प्यानसम्म चाहिँ स्ल्याब मात्रै राखे पनि पुग्छ। अनि फेरि 4देखि 10 जुन सानो स्प्यानमा अघि भर्खर हामीले भनेको कुरा, यो स्क्यु एङ्गल चाहिँ सिधादेखि 22 डिग्रीसम्म भएकोलाई एउटा ड्रइङ, अनि 22देखि 35 यसले चाहिँ म्याक्सिमम् 35 डिग्रीसम्मको लागि गराएर चाहिँ स्क्यु एङ्गल। भनेपछि सानो ब्रिजमा चाहिँ हामीले रोड यदि टेढो गइरहेछ भने रोडसँगै मिलाइदिनुपर्छ, खोलासँग चाहिँ ब्रिज सिधा नभए पनि भयो सानो ब्रिजमा। अर्को ठुलो ब्रिजहरूमा चाहिँ अब यो सबै सिधाकै ड्रइङ छ। अब खासै यो 25 मिटर भने पनि ठुलो त होइन, त्यही पनि अब यिनीहरूले चाहिँ सिधा नै गरिदिएको छ डिओआरले चाहिँ। अनि त्यो भएर अब हामीले एउटा स्याम्पल, अब यो सबैबाट एउटा एउटा स्याम्पल हेरौँ है त। भनेपछि अब स्ट्रेट डेकमा 8 मिटर, यो स्ल्याब डेकमा 8 मिटरवालाको स्याम्पल हेरौँ। भनेपछि यो 9 पेजको मात्रै छ, अगाडिको 2 पेज कभर नै हो। अनि त्यसपछि यो जेनरल नोट्स चाहिँ एकचोटि कन्स्ट्रक्सनमा जानु अगाडि डिजाइनमा पनि यसले जेनरल नोट्समा के राखेको छ त्यो अनुसार हेल्प हुन्छ कि साइटमा चाहिँ के गर्न खोजा हो भनेर यसबाट थाहा हुन्छ कि जेनरल नोट्सबाट। त्यो भएर जेनरल नोट्स चाहिँ एकचोटि सरहरूलाई म ड्रइङ पनि सबै पठाइदिन्छु होइन, त्यो पढ्नु होला के भनेको रहेछ भनेर। अनि ड्रइङ दिएछ अब यिनीहरूले। अब यो 8 मिटरको हो, यसमा चाहिँ स्ल्याब मात्रै राखे पनि पुग्यो। भनेपछि स्ल्याबको सेक्सन यही भयो, यसमा चाहिँ सानो एउटा रेज्ड कर्भ रेज गर्ने भनेर सानो मात्रै गरिदिएछ। अब यो स्ट्यान्डर्ड त भएन होइन, यस्तो पनि गरेछ भनेर चाहिँ भन्नु मिल्यो। अब अलिकति मात्रै पनि रेज गरेको छ। 500 mm आफैले भनेको थियो मिनिमम, तर त्यहाँसम्म गएको छैन भनेर। अनि फुटपाथ चाहिँ फेरि सेम लेभलमै छ। त्यो भएर यिनीहरूको एउटा यो छ। अर्को चाहिँ हामीले यहाँ के ध्यान दिनु पऱ्यो भने एउटा ड्रेनेज दिएको छ यिनीहरूले ठ्याक्कै। फुटपाथतिर पनि एउटा ड्रेनेज छ, यतातिर पनि एउटा ड्रेनेज छ, रोडतिर पनि। यो ड्रेनेज चाहिँ ठ्याक्कै हामीले दिने चिज भयो होइन, यो चाहिँ डिजाइन सिजाइन हुँदैन, यो चाहिँ दिइदिने सिधै। अनि अब स्प्यान यसरी भएपछि अब यहाँ चाहिँ बियरिङ हामीले देख्न सक्छौँ। यो तपाईँहरूले देखिरहेको छ है, अलिक जुम गर्नु पऱ्यो। भनेपछि अब यो हेऱ्यो भने अब यो चाहिँ हाम्रो क्रस। अब यसमा एउटा के विकनेस छ भन्दाखेरि अघि हामीले जुन क्याम्फर के अरे क्याम्बर भनेको थियौँ नि, जुन लङ्गिच्युडनल क्याम्बर, लङ्गिच्युडनल क्याम्बर चाहिँ यो ड्रइङहरूमा छैन, त्यो चाहिँ मिसिङ छ यो ड्रइङहरूमा। त्यो भएर अब हामीले यो सडक विभागकै स्ट्यान्डर्ड ड्रइङ युज गर्ने भन्यो भने पनि क्याम्बर चाहिँ पत्ता लगाउनुपर्छ हामीले कति हुनसक्छ भनेर। अब त्यसको लागि सजिलो तरिका पनि छ, त्यो पछि डिस्कस गर्नलाई हामीले डिजाइन गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भनेर क्याम्बर भन्नको लागि। अब यो एप्रोच स्ल्याब भयो, एप्रोच स्ल्याबमा अब एपार्टमेन्टमा चाहिँ के भएको हुन्छ भन्दाखेरि एप्रोच स्ल्याब चाहिँ एकतिर चाहिँ ठ्याक्कै यसमा रेस्ट भएको हुन्छ है। एप्रोच स्ल्याबको मिस्टेकले गर्दा पनि कति ठाउँमा पुलहरूमा समस्या आइरहेको हुन्छ। त्यो एप्रोच स्ल्याब चाहिँ सिधै दिने चिज भए पनि यो जहिले थिकनेसकै दिने, अनि रिबार चाहिँ 12 एट 150 नै राख्ने भनेर IS कोडमा त्यो पनि भनिदिएको छ। एप्रोच स्ल्याबको लागि स्ट्यान्डर्ड डिजाइन नै छ। त्यो भएर एप्रोच स्ल्याब यसरी दिने भने पनि साइटमा चाहिँ राख्नको लागि चाहिँ मिस्टेक गर्दा हुन्छ कि एप्रोच स्ल्याब कतिचोटि यो हन्समा राम्ररी परे हुँदैन एप्रोच स्ल्याब, कहिलेकाहीँ चाहिँ यो छेउमा यो रिटर्न वालमा पनि रेस्ट गराइदिया हुन्छ, त्यो गराउनु हुँदैन, यस्तो चिजहरू छ होइन। यो हामी ठ्याक्कै एप्रोच स्ल्याब आएको बेला डिस्कस गरौँ। अब हेर्नु अब यसमा चाहिँ स्ट्यान्डर्ड ड्रइङमा के छ भन्दाखेरि अलिकति स्क्यु पनि देखायो। अब यो 0 डिग्री भए पनि भयो, जति भए पनि यसरी स्क्युड छ भने अब यतातिर फुटपाथ भयो, यो क्यारेज वे भयो, अनि यो फेरि फुटपाथ यतातिर भयो, यसरी छ भने रिबार कसरी राख्ने भनेर यो अब यहाँ छ। ठ्याक्कै पर्पेन्डिकुलर जसरी स्ट्रेट ब्रिजमा राख्छौँ त्यसरी नै राख्नु पऱ्यो। यदि थोरै स्क्यु छ भने ठ्याक्कै स्क्युकै डिरेक्सनमा 90 डिग्री भनेपछि बिचको एङ्गल चाहिँ 90 डिग्री नै हुने भयो यदि। अनि छेउमा चाहिँ खालि स्टिफनिङको लागि यो क्रसमा एउटा बार हालिदिएको छ सिधा चाहिँ सपोर्टमा चाहिँ स्टिफनिङको लागि सपोर्ट भएको ठाउँमा। भनेपछि यो स्ट्यान्डर्ड ड्रइङहरू डिजाइन, अब यिनीहरूको डिजाइन चाहिँ हामीसँग छैन, डिजाइन चाहिँ तिनीहरूले दिएको छैन बाहिर होइन। अब यो सिधै कन्स्ट्रक्सनकै लागि भनेर स्ट्यान्डर्ड ड्रइङ तपाईँलाई कसैले भन्यो भने मलाई चाहिँ सानो स्प्यानको 2 लेनको ब्रिज बनाउनु छ भनेर 2 लेन, अब ठ्याक्कै यिनीहरूको 2 लेन छ भने 7.5 मिटरवाला डेक हो। यस्तो टाइपको ब्रिज बनाउनु छ भने सुपर स्ट्रक्चर डिजाइन गर्नै परेन। 7.5 मिटरको क्यारेज वे अनि 1.5 मिटरको फुटपाथ कसैले माग्यो भने सिधै सुपर स्ट्रक्चरको लागि चाहिँ यही ड्रइङ दिँदै पनि भयो, किनभने यो चाहिँ गभर्मेन्टको आधिकारिक छाप लागेको ड्रइङ हो होइन। यसमा छाप मिसिन्छ कि क्या, त्यस अरू ड्रइङमा छापहरू पनि छ, यसमा चाहिँ साइन मात्रै छ टिपिजीहरूको, यसमा छाप लागेको छैन क्या, जस त्यो टाइपको छ होइन। अनि अर्को कुरा भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो मेरो एबटमेन्टको ब्याक वाल र ब्रिजको एन्डमा मैले एउटा त्यो एक्सपान्सन जोइन्ट राखेको हुन्छु क्या। ब्रिज त मैले भनेँ कि टेम्परेचरले गर्दाखेरि मुभ हुन्छ नि त, ब्रिज त खुम्चिने तन्किने हुन्छ। त्यो भएपछि चाहिँ यो ग्याप चाहिँ बढ्ने घट्ने भइरहेको हुन्छ कि। यदि हामीले यसलाई कन्टिन्युअस बनाइदियो भने चाहिँ त्यो बढ्ने घट्नेले गर्दाखेरि यसमा पनि बेन्डिङ मोमेन्ट, एबटमेन्टमा पनि बेन्डिङ मोमेन्ट सियरहरू आउन थाल्छ। यदि यो यसरी ग्याप दिदियो भने सिम्पली सपोर्टेड बनायो भने चाहिँ त्यो टेम्परेचरले गर्दाखेरि स्ट्रेस चाहिँ सबै घट्छ, हाम्रो टेम्परेचरको स्ट्रेस चाहिँ केही पनि आउँदैन। त्यो चाहिँ खुल्ला छुट्टा छुट्टै स्ट्रक्चर भएपछि यसको फोर्स चाहिँ सबस्ट्रक्चरमा ट्रान्सफर नहुने भयो यो ठाउँबाट। अनि अर्को चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ ग्रेडमा पनि ब्रिजहरू दिनुपर्ने हुन्छ कि। जसरी हामीले यो हेऱ्यौँ भने यो कहाँ छ, बिपी कोइराला राजमार्गमा अलि तल सिन्धुलीतिर चाहिँ कतिवटा पुल यस्तो छ कि एकतिरको ब्याङ्क चाहिँ हाई लेभलमा, अर्कोतिरको ब्याङ्क चाहिँ लो लेभलमा छ क्या। भनेपछि ब्रिज चाहिँ यसरी स्लोप भएर यो क्रस स्लोप भएरै गइरहेछ ब्रिजहरू। त्यो केसमा अब स्लोपमै दिन मिल्यो, डिजाइन के पनि चेन्ज गर्नु परेन। खास यो 5 डिग्रीसम्मको लागि भ्यालिड छ, 5 डिग्रीभन्दा बढीमा चाहिँ डिजाइन पनि अलिकति बियरिङको फोर्सहरू पनि चेन्ज हुन्छ धेरै होइन। त्यो 5 डिग्रीसम्म चाहिँ यदि स्लोप गर्नु पऱ्यो भने 5% भने पनि हो, 5 डिग्री पर्सेन्ट उस्तै हो होइन। 5%सम्म स्लोपको लागि चाहिँ मैले सिधै यही ड्रइङ स्ट्यान्डर्ड ड्रइङमा जसरी रिबार भनेको छ, जसरी थिकनेस भनेको छ सब दिए भयो। खालि सपोर्टको ठाउँमा चाहिँ फ्ल्याट हुनु पऱ्यो, सपोर्ट चाहिँ फ्ल्याट हुनु पऱ्यो, माथि स्ल्याब चाहिँ स्लोपमा भए पनि भयो है त। यो चाहिँ ध्यान दिनु पऱ्यो हामीले। अनि अर्को यसमा ध्यान दिनुपर्ने चिज चाहिँ के छ भन्दाखेरि बियरिङको बारेमा यसले के भनेको छ भनेर हेर्नु पऱ्यो। स्ल्याबमा चाहिँ बियरिङ कस्तो राख भन्छ भन्दाखेरि यो चाहिँ सानो स्प्यानमा लोड पनि थोरै आउने भएको कारणले भने बियरिङको बारेमा यसले कहाँ भन्यो, जुस यहाँ आएन क्या, एउटा समरी जस्तै गरिदिउँ त। डिओआरको लागि चाहिँ के छ भन्दाखेरि तिनीहरूले सानो ब्रिजमा, स्ल्याब ब्रिजेसहरूमा त ठ्याक्कै गर्डर हुँदैन, गर्डर नभएपछि बियरिङ त स्ट्रिप बियरिङ दिनु पऱ्यो, थ्रु आउट the एबटमेन्टको त्यो क्यापमा चाहिँ थ्रु आउट नै बियरिङ दिनु पऱ्यो। भनेपछि त्यसमा चाहिँ यिनीहरूले के गर्छ भन्दा टार पेपर बियरिङ हाल्छ क्या। टार पेपर जुन अलिअलि कालो पातलो त्यो रेडिमेड नै पाउँछ नि, टारमा भिजाएको होइन, जुटको बोरा जस्तो त्यो पेपर हुन्छ होइन। त्यो टार पेपर चाहिँ कति फोल्ड राख्ने भनेर यसमा चाहिँ भनिदिएको छ, स्ट्यान्डर्ड ड्रइङमा भनिदिएको छ। जेनरली चाहिँ 3 देखि 5 फोल्डसम्मको थिकनेस बनायो। एउटा एक फोल्ड भनेको चाहिँ अब 3 देखि 4 mm जति हुन्छ होइन। 5 फोल्ड राख्यो भने यो 10 मिटरको ब्रिजको लागि चाहिँ पुग्छ, यो स्ट्रिप जस्तो बनाएर राखिदिने 1 फिट विथको भनेर भने हुन्छ। भनेपछि यसको लागि चाहिँ स्ल्याब ब्रिजको लागि चाहिँ बियरिङ यही नै भयो, टार पेपर नै फोल्ड गरेर राखिदियो भने त्यो बियरिङ भयो यसको लागि। अब त्योभन्दा ठुलो यसले चाहिँ 15 देखि 25 मिटर स्प्यानको लागि चाहिँ के भनेको छ भन्दा बियरिङ चाहिँ नियोप्रिन रबर बियरिङ भनेको छ, नियोप्रिन रबर। अनि त्यसपछि अर्को चाहिँ 30 देखि 40 मिटर स्प्यानको लागि चाहिँ यसले पट बियरिङ भनेको छ, PTF। अब यो चाहिँ हामीले सबस्ट्रक्चर बनाउने बेला चाहिँ ध्यान दिनुपर्छ कस्तो टाइपको बियरिङ हो, त्यसले चाहिँ कति फोर्स, यो नियोप्रिन रबर बियरिङले ट्रान्सफर गर्ने फोर्स र पट बियरिङले ट्रान्सफर गर्ने फोर्स सेम हुँदैन, यिनीहरूको एक्टिङ मेकानिजम चाहिँ अर्कै छ। त्यही भएर यसले चाहिँ कहिलेकाहीँ फ्रिक्सनबाट त्यो लुज गरिदिन्छ एनर्जी सबै तल जान दिँदैन, नियोप्रिनले चाहिँ अब तल जान पनि दिन सक्छ होइन। फेरि ड्याम्पिङ चाहिँ नियोप्रिनमा हाई हुनसक्छ, यसमा कम हुनसक्छ। त्यो चाहिँ सबस्ट्रक्चरमा कति फोर्स लाने भन्दाखेरि चाहिँ हामीले यो दुइटै डिस्कस गर्छौँ, नियोप्रिन र पट पिटिएफई चाहिँ है। अहिलेको लागि चाहिँ यही चिजहरू ड्रइङमा चाहिँ ध्यान दिनु पऱ्यो हामीले एउटा। भनेपछि गर्डर अब यो साइडको ह्यान्डरेल सिम्पलै भयो, यसमा केही समस्या भएन, फुटपाथहरू पनि सिम्पल भयो। बियरिङमा के गर्ने, एक्सपान्सन जोइन्टमा के गर्ने र स्लोप आयो भने के गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट, ए क्याम्बर पनि दिया रहेछ कि क्या, अँ क्याम्बर दिया रहेछ हो, मैले मिसिङ भनिरहेको थिएँ, सरी, यसमा चाहिँ दिया छ क्याम्बर। भनेपछि यसले के भन्यो भन्दाखेरि 8 मिटरको ब्रिज बनाउँदाखेरि फर्मा लाउँदाखेरि मैले चाहिँ त्यसमा बिचको पार्ट चाहिँ 2 सेन्टिमिटर, अब साह्रै नै सानो हो 2 सेन्टिमिटर, जस यो चाहिँ हुनुपर्छ, बिचको पार्ट चाहिँ 2 सेन्टिमिटर बढी हुनु पऱ्यो छेउभन्दा भनेर यसले क्याम्बर चाहिँ यसरी भनिदिएको छ। अनि यो साइडमा L/4 आउँदाखेरि चाहिँ 10 mm को अलिक माथि हुनु पऱ्यो सपोर्टभन्दा भनेर यो क्याम्बर गरेर फर्मा लायो अनि कास्टिङ गऱ्यो भने चाहिँ लास्टमा फर्मा हटाउँदाखेरि लोड आएपछि यो चाहिँ ब्रिज चाहिँ सिधा नै हुन्छ फेरि लोड आएपछि। अहिले त फर्माले लोड लिइरहेको हुन्छ नि यस्तो गर्दाखेरि फर्मवर्कहरूले होइन। त्यो भएर एउटा चाहिँ क्याम्बरको बारेमा पनि अघि हामीले डिस्कस गरेको कुरा ल ठ्याक्कै ड्रइङमा पनि आइहाल्यो। ड्रइङमा चाहिँ यसरी स्पेसिफाई गरेको हुन्छ। अब यो चाहिँ 8 मिटरको नट स्क्युवाला थियो होइन, हामीले 8 मिटरकै स्क्युवाला ब्रिजमा चाहिँ रिबार कसरी राख्छ त्यति मात्रै हेरिदिउँ न। अब यसमा हेर्नुभयो भने रिबार चाहिँ त्यो जुन छेउको रिजन छ नि यो वाला बार चाहिँ एडिसनल आयो क्या। अब अघि जस्तै यो यताको सर्ट्स यो मेन बार चाहिँ यो सिधै नै छ, सपोर्ट टु सपोर्ट यसरी ठ्याक्कै ब्रिजकै एङ्गलसँग छ, यो क्रस बार ठ्याक्कै यससँग पर्पेन्डिकुलर नै छ। तर सपोर्ट अघिसम्म चाहिँ के भइरहेको थियो भन्दाखेरि यो यसरी क्रस क्रस गएर अनि सपोर्टमा चाहिँ सिधा आइरहेको थियो। अब यसमा चाहिँ एज स्टिफनिङ गर्ने भनेर यो बारहरू चाहिँ एक्स्ट्रा आयो क्या, यहाँ पनि क्रस गर्नु पऱ्यो अनि यहाँसम्म चाहिँ यसरी सपोर्टसम्म यो बारलाई कन्टिन्यू गर्नु पऱ्यो। यो चाहिँ अलिकति डिफ्रेन्स भयो यसमा क्युमा चाहिँ। तर डिजाइन चाहिँ 30-35 डिग्रीसम्म भने पनि डिजाइन चाहिँ त्यही डिजाइन ल्याएर राख्दै हुन्छ, यसमा फरक पर्दैन। त्यो बुकहरूमा हेर्नुभयो भने त्यो भेटिन्छ कुरा चाहिँ, अरू कुरा सेमै छ है त। अब छिटो छिटो हामी अरू दुईवटा एउटा 25 मिटरको ड्रइङ पनि हेरिदिउँ होइन, कास्ट इन सिटुको। यो चाहिँ 25 मिटरको पुल भयो है त। यसमा पनि स्ट्यान्डर्ड नोट्सहरू चाहिँ एकचोटि पढ्नु होला राम्ररी। अब यसमा हेर्नुभयो भने के के गरेछ भन्दाखेरि यो साइड भ्यूबाट हेर्दाखेरि यहाँ चाहिँ एउटा एजमा क्रस, अब हेर्नु यहाँ टप भ्यू पहिला हेरौँ, एउटा लङ्गिच्युडनल बिम भयो, दुईवटा बिम भयो, यो भ्यू अलिकति हामीलाई अर्को क्लियर हुन्छ है। अब यसमा स्ल्याब छ सबभन्दा माथि, यो मान्छे हिँड्न पेडेस्ट्रियनको लागि र गाडीको लागि सबभन्दा माथि स्ल्याब राख्दैछ। अनि त्यसको तल चाहिँ बिम छ, दुईवटा मात्रै बिम छ यो ब्रिजमा। अनि त्यसपछि अरू के गरेछ भन्दा यो दुईवटा बिम चाहिँ त्यो दुईवटा बिम भयो, यसलाई चाहिँ क्रस बिमहरूले जोडाएको छ कि क्रस जाने पनि बिम भएपछि अब यो ग्रिलेज जस्तो भयो कि यो चाहिँ लोड चाहिँ अब यो सबै स्ल्याबहरू चाहिँ अब टु वे स्ल्याब जस्तो एक्ट गर्न पायो कि यो यता क्रसतिर पनि बिम भयो भने यो क्रस बिम नभएको वान वे स्ल्याब जस्तो हुन्थ्यो, स्ल्याबले सबै लोड यही बिमलाई नै दिनुपर्थ्यो। अब चाहिँ स्ल्याबले यो क्रस बिमलाई पनि लोड दिन पायो। आखिर कसै केही क्वेसन छ? भनेपछि हामी कहाँ थियो भन्दाखेरि यो स्ल्याबको थिकनेस अब यसमा हेर्नुभयो भने यसले चाहिँ 300 mmको थिकनेस गराएको छ 5 मिटर स्पेसिङको लागि।
कर्सरको कलर चेन्ज गर्ने हुन्छ, कता खोज्दै खोज्दै सेतो सेतो केही नदेखेर।
ए कर्सरको कलर हो, कसरी गर्ने त्यो चेन्ज? डिस्प्लेमा हुन्छ कि क्या?
माउसमा होला सर साइडमा।
त्यो माउसमा होला कि। भनेपछि सेटिङमा जानु पऱ्यो, होममा, अनि डिभाइसेसको कुन चाहिँ माउस होइन, माउसमा गएर
डिस्प्ले सेटिङमा जानु न सर, माउसकै डिस्प्लेमा।
माउसकोमा
त्यसमै थियो, त्यसमै थियो सर।
ए होइन, यो माउसकोमा सेटिङ आएको छैन, यसमा रिमुभ डिभाइस भन्ने मात्रै
राइट साइड,
यसमा
राइट साइडमा डिस्प्ले सेटिङ हो।
ए यो डिस्प्ले सेटिङमा
हजुर।
होइन, यो त डिस्प्लेको सेटिङ, यो त स्क्रिन डिस्प्लेको सेटिङ भयो, यसमै हो।
त्यसमै।
माउसको बारेमा चाहिँ यसमै होला, होइन होला अरू
होइन सर, सर सर्च, सर सर्चमा छ नि, माउस टाइप गर्नु, यसमा हो सर, यता राइट साइडमा छ सर, एडिसनल माउस अप्सनहरू छ नि, एडजस्ट माथि माथि सर, त्यसमा त्यहाँ छ।
माउस एडजस्ट माउस एन्ड कर्सर साइज हो। ए अँ हो हो हो, ठिक भयो। भनेपछि यो चाहिँ अलिकति बढाइदिउँ होइन,
ए धेरै ठुलो हुन्छ कि सर?
त्यो तलको थर्ड अप्सन चुज गर्नु न सर, त्यो सर्कल गरेको छ नि, सर्कल।
सर्कल यो होला।
हो, त्योभन्दा लेफ्टको हो, राइटको हो त्यो।
ए होइन, यो त माउसको कलर भयो, ठिक छ। जस माउसको कलर अर्को भयो भने पनि अलिक सजिलै हुन्छ नि होइन, पहेँलो भयो भने ठिक छ।
अँ।
भनेपछि यो ठिकै भयो।
पिङ्क राखिदिनु भए पनि हुन्छ।
ल भनेपछि यो भयो। अर्को चेन्ज गर्छ थिकनेसमा के हो, अरू ठिकै छ होला। अब
साइज अलिकति बढाउनु,
साइज ठुलो भयो,
साइज सानो भयो माउसको।
सानो भयो।
हजुर ठिक्क हुन्छ अब।
भनेपछि अब हेऱ्यो भने हामीले यहाँ 5 मिटरको चाहिँ गर्डर टु गर्डर स्पेसिङ छ कि, यो तल हेर्नुभयो भने यहाँ 5 मिटरको गर्डर टु गर्डर स्पेसिङमा चाहिँ यिनीहरूले जेनरली अब आइडियाको लागि चाहिँ यो चाहिन्छ है, 300 mmको स्ल्याब राखेको छ। भनेपछि स्प्यान टु डेप्थ रेसियो चाहिँ अलमोस्ट हाम्रो 16-17 जस्तो भयो। यो चाहिँ डिजाइनमा जहिले पनि हामीले पहिला चाहिँ स्प्यान टु डेप्थबाट डेड लोड त पहिला एस्टिमेट गर्नुपर्छ नि त कति राख्ने भनेर। त्यो भएर हामीले पहिला चाहिँ स्प्यान टु डेप्थ रेसियो ध्यान दिनुपर्छ कि जुन पनि कम्पोनेन्टमा। अब यो कन्टिन्युस स्ल्याब भएको कारणले चाहिँ यहाँ 16सम्मको span to depth ratio choose गर्यो यसले। ल यो ठिक छ है त, 5 मिटर स्प्यानमा 300 थिकनेसको स्ल्याब राख्ने भनेर भन्यो। अब अर्को चाहिँ यसले के हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो चाहिँ 25 मिटरको स्प्यान हो, ब्रिज चाहिँ टोटल 25 मिटरको लेन्थ हो, यहाँदेखि यहाँसम्म स्प्यान चाहिँ 25 मिटर हो भने ब्रिजको टोटल यो गर्डरको डेप्थ चाहिँ टिबिमको टोटल डेप्थ चाहिँ 2500 दियो यसले, 2500 mm। भनेपछि यसमा चाहिँ स्प्यान टु डेप्थ यसले कति चुज गर्यो, 10को मात्रै चुज गरेको। 25 मिटरको लागि 2.5 मिटरको डेप्थ दिनु भनेको 10को मात्रै स्प्यान टु डेप्थ रेसियो भयो। अब यो चाहिँ सिम्पली सपोर्टेड भएको कारणले कि यो स्प्यान त सिम्पली सपोर्टेड छ, सिम्पली सपोर्टेडमा स्प्यान टु डेप्थ रेसियो अलिकति बढी नै दिनु, मान्छे कम नै दिनुपर्छ हामीले। अरू यो चाहिँ तर वर्किङ स्ट्रेसबाट गरेको डिजाइन भएको कारणले मैले चाहिँ यति दिँदैन थियो होला, मैले चाहिँ 14सम्मको स्प्यान टु डेप्थ रेसियोमा पनि यो पास गराउँछु डिजाइनमा चाहिँ। त्यो भएर सिम्पली सपोर्टेडमा चाहिँ लिमिट स्टेटबाट गर्ने हो भने 14सम्म स्प्यान टु डेप्थ रेसियो राख्न सकियो। अनि त्यसपछि यो चाहिँ कन्टिन्युसमा त उसले पनि 16 राखेको छ। अब मैले पनि 16 त ठिकै लाग्छ मलाई, यो 16मै मैले पनि 505को स्पेसिङ भयो भने 300कै डेप्थ दिन्छु मैले पनि। अब यो हिसाबले उसले चाहिँ प्लानिङ गर्यो है पहिला यो यति राख्ने भनेर। त्यसपछि यो क्रस बिम भन्ने सरले हेर्नुभयो कि भएन, यो 5वटा ठ्याक्कै क्रस बिम दिएको छ उसले। अब यो चाहिँ लोड डिस्ट्रिब्युसनको एउटा मेथड छ, पछि कुर्बन मेथड भन्ने आउँछ, त्यो कुर्बन मेथडमा थाहा हुन्छ यो किन उसले 5वटा दियो होला भनेर।
एक्सक्युज मी, विशाल सरजीको माइक अफ गरिदिनु न।
भनेपछि अब हामीले यो यसको हेऱ्यौँ है त, यसको गर्डरको एरेन्जमेन्ट हेऱ्यौँ हामीले होइन। अनि अर्को ध्यान दिनुपर्ने कुरा के भयो भन्दाखेरि एजमा चाहिँ यो मोटो छ भनेपछि सपोर्टको सेक्सनमा हेर्दाखेरि बिम चाहिँ मोटो छ किनभने सियर धेरै आउँछ होइन। अनि यहाँ हेऱ्यो भने चाहिँ यो पातलो छ, सियर कम आउँछ, बेन्डिङ बढी आउँछ। त्यो बेन्डिङको लागि चाहिँ रिबारको एरिया अलिकति मोटो बनाइदिएछ, बल्ब जस्तो I section जस्तो बनाइदिएछ रिबारको एरिया। अनि सियरको एरिया चाहिँ घटाइदिएछ, वेब चाहिँ फेरि घटाइदिएछ कि सेन्टरमा। भनेपछि अप्टिमाइज गरेको छ कि ब्रिजमा चाहिँ अब स्प्यान बढ्दै गयो भने डिजाइन चाहिँ हामीले अप्टिमाइज गर्दै लानुपर्छ कि एउटै थिकनेस चाहिँ उसले दिएको छैन कि। अब हेर्नुभयो भने यहाँ सपोर्टमा चाहिँ मोटो छ, बिस्तारै यो पातलो हुँदै गएको छ कि यहाँ बिचमा चाहिँ होइन। भनेपछि त्यो पनि हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ डिजाइनमा त्यो भयो। अर्को चाहिँ यो रिबार राख्ने त सिम्पलै हो, स्ल्याबमा राख्ने रिबारको तरिका चाहिँ यही नै हो होइन, सरलाई पनि थाहा होला। अर्को यहाँ ध्यान दिनुपर्ने अर्को के आयो भन्दाखेरि सपोर्टको मुनि यहाँ ठ्याक्कै जहाँ सपोर्ट हुन्छ नि, बियरिङ जहाँ पर्छ नि, त्यो बियरिङको ठ्याक्कै माथि चाहिँ एउटा यो फोर्स डिस्ट्रिब्युसन गर्नको लागि एउटा स्ट्रेस चाहिँ कन्सन्ट्रेट नहोस् भनेर एउटा जाली हाल्दा छ, रिबारको पार हाल्दा छ, टेन्साइल तरिकाले यो थामोस् भनेर, बस्टिङ नहोस् भनेर त्यो भयो। अर्को रिबार हाल्ने तरिका अब यहाँ देखाएको छ। अब ठ्याक्कै यहाँ वेबमा चाहिँ uniformly distributed rebar, minimum rebar चाहिँ क्र्याकिङ नहोस् भनेर यहाँ सर्फेसमा दिनुपर्छ। अनि मेन बार चाहिँ डिजाइनबाट आउने बार चाहिँ यो भयो, तलको यो बारहरू। अनि सपोर्टमा पनि अब स्टिरप चाहिँ अब सियर सपोर्टमा धेरै हुन्छ, त्यो भएर सियरको लागि चाहिँ स्टिरपहरू बढायो, तर मेन बार चाहिँ बेन्डिङको बार चाहिँ घट्यो। यो बार चाहिँ बेन्डिङबाट आउँछ खास, अनि यो स्टिरप चाहिँ सपोर्टबाट के अरे यो सियरबाट आउँछ नि त, सरले सिभिलहरूमा पनि डिजाइन गर्नुभएको छ होइन। अब त्यो तरिकाले चाहिँ हामीले सपोर्टको सेक्सनमा देख्यौँ, अनि यहाँ मिड सेक्सनमा पनि देख्यौँ, बिचमा चाहिँ इन्टरमिडिएट सेक्सनहरूमा पनि उसले रिबार कति आउँछ भनेर क्यालकुलेट गरेर चाहिँ रिबार चाहिँ अलिअलि कम हुँदै गएको छ कि बेन्डिङ मोमेन्ट जति घट्दै गयो रिबार चाहिँ त्यति कम हुँदै गयो। है त। भनेपछि यसमा ध्यान दिनुपर्ने यही नै भयो। यो ड्रइङहरू चाहिँ आज म सबैलाई पठाइदिन्छु, अनि ड्रइङ भयो भने तपाईँले पनि एकचोटि हेर्न सक्नुहुन्छ, यो किन गरे होला भनेर चाहिँ यो सोध्नु होला है त। अब अर्को चाहिँ एउटा के आयो भन्दाखेरि कन्स्ट्रक्सन एस्पेक्टमा हेर्ने हो भने एउटा चाहिँ यो ड्रिप नच भन्ने दिएको रहेछ कि छेउको पानी चाहिँ आएर यो बिमहरूतिर नजाओस्, यो स्टिलतिर नआओस् भन्नुको लागि चाहिँ यहाँ चाहिँ एउटा यस्तो खाल्डो जस्तो बनाएर यहाँ पानी यहाँ आएर यहीँबाट टप चुहिहालोस् भनेर चाहिँ एउटा ड्रिप नच बनाएर छ, ध्यान दिनुपर्ने छ। अर्को चाहिँ अब यसमा पनि यो स्लोप भयो भने बियरिङ चाहिँ जहिले पनि यही बियरिङको तरिका नै यही हो, ब्रिज चाहिँ स्लोपमा छ भने पनि बियरिङ चाहिँ फ्ल्याट हाल्ने भनेर, नभए एडिसनल फोर्स आउँछ कि सपोर्टमा यो गरेन भने। अनि क्याम्बरको बारेमा अब यसमा पनि भनेको छ कति दिने क्याम्बर भनेर, यसमा चाहिँ 30 mm भनेपछि 3 सेन्टिमिटर, 25 मिटर स्प्यानको लागि चाहिँ 3 सेन्टिमिटर क्याम्बर दिने भन्ने। अब 8 मिटरको लागि चाहिँ 2 सेन्टिमिटर थियो, 25 मिटरसम्म जाँदा पनि अब किन भन्दाखेरि यो ब्रिज चाहिँ स्टिफ भयो, यो टी गर्डर चाहिँ अब त्यो नर्मल स्ल्याबभन्दा बढी स्टिफनेसको हुन्छ होइन, त्यो डिफ्लेक्सन चाहिँ कम हुँदो रहेछ, 30 mm मात्रै क्याम्बरले पनि पुग्दो रहेछ 25 मिटर ब्रिजलाई। त्यो कुराहरू भयो। अनि अर्को चाहिँ यसले बियरिङ डिजाइनको फोर्सेस दिँदो रहेछ। अब जेनरली चलन चाहिँ के छ भन्दाखेरि बियरिङ डिजाइनमा मैले के एज्युम गर्छु भनेर यो बियरिङमा चाहिँ कति फोर्स जान्छ भनेर यिनीहरूले चाहिँ फोर्स दिने यसरी चलन छ। अनि बियरिङ डिजाइन चाहिँ कन्ट्र्याक्टरले नै गर्छ क्या, भनेपछि उसले नै बियरिङ म्यानुफ्याक्चरर, अब बियरिङ भनेको त मेकानिकल इन्जिनियरहरूको चिज हो होइन, त्यो भएर बियरिङ डिजाइन चाहिँ जेनरली मेकानिकल इन्जिनियरहरूले फ्याक्ट्रीवालाले नै गर्छ। उसलाई चाहिँ हामीले खालि यो फोर्सेसहरू भर्टिकल फोर्स कति हो, हरिजोन्टल फोर्स कति हो, त्यो सबै चाहिँ हामीले यसरी स्पेसिफाई गरिदिनुपर्छ। यति टनको चाहिँ अर्थक्वेक नहुँदाखेरि यति फोर्स आउने, अर्थक्वेक केसमा यति आउने, त्यो सबै हामीले स्पेसिफाई गर्नुपर्छ। यो चाहिँ डिजाइनकै बेला हामीले लास्टमा रियाक्सनहरू चाहिँ पत्ता लगाउँछौँ, त्यो रियाक्सनबाट हुन्छ यो सबै है त। भनेपछि आरसिसी ब्रिजमा हामीले त्यही देख्यौँ, यो चाहिँ 25 मिटरको टी गर्डर ब्रिज हो हामीले डिस्कस गरेको। त्यसमा चाहिँ मेन यो रिबार बेन्डिङको लागि यहाँ रिबार छ, मेन बार, टेन्सन बार, अनि माथि कम्प्रेसन सबै यो फ्ल्यान्जहरू यिनी भयो है त। अब लास्टमा हामी एउटा के हेरौँ भन्दाखेरि 40 मिटरको प्रिस्ट्रेस्ड ब्रिज हेरौँ है त, प्रिस्ट्रेस्डको ड्रइङ। अब यो चाहिँ 14 पेजको छ होइन, यसमा फर्स्ट 2 पेज चाहिँ कभरै भइहाल्यो। त्यसपछि जेनरल नोट्सहरू भनेको छ। जेनरल नोट्समा त्यही अब क्युरिङ गर्ने बेला कसरी गर्ने होइन, कति कति छोप्ने, अब एडमिक्सचरहरू के हाल्ने, वाटर कति हुनुपर्छ होइन, अब ग्रेड अफ कङ्क्रिटहरूको बारेमा, कन्स्ट्रक्सनको बारेमा धेरै जसो यसमा भनेको हुन्छ। कन्स्ट्रक्सन कन्ट्र्याक्टरले ध्यान दिनुपर्ने चिजहरू चाहिँ सबै यसमा भन्ने हुन्छ। अब हेर्नुभयो भने यहाँ छापहरू पनि सरकारले ल्याइदिएछ, त्यही भएर कहीँ पनि रेकमेन्ड गर्नु पऱ्यो भने यो ब्रिज रेकमेन्ड, यो ड्रइङ रेकमेन्ड गरिदियो भने हामी चाहिँ त्यहाँ हाम्रो लाइबिलिटी हुँदैन, त्यो डिओआरकै लाइबिलिटी हुन्छ। भनेपछि अब हामी ब्रिजतिर हेर्ने हो भने अब ठ्याक्कै यसको पनि सेक्सन अघि जस्तै आयो।
5 मिटरकै गर्डर स्पेसिङ छ यसमा पनि। अनि त्यसपछि दुईवटा मात्रै गर्डर छ, 7.5कै क्यारेज वे छ, 1.5कै फुटपाथ छ होइन। भनेपछि टोटल ब्रिजको विड्थ चाहिँ 11 मिटर हुने भयो। अब यो दुईवटा एरो जुन देखाएको छ नि, एरो, यो भनेको चाहिँ के भन्न खोजेको भन्दा यो चाहिँ ज्याकिङको लोकेसन हो क्या। कहिलेकाहीँ के हुन्छ भन्दा बियरिङ चाहिँ अर्थक्वेक आउँदा कि त यत्तिकै पनि धेरै टाइमसम्म मुभिङ गरिराख्दाखेरि बियरिङ चाहिँ फुट्छ, भनेपछि बियरिङ चाहिँ बिग्रिन्छ कि। त्यो भयो भने के गर्छ भन्दाखेरि यहाँ तल ज्याक लाएर पुरै ब्रिजलाई नै उठाइदिन्छ कि। ब्रिजलाई उठाएर अनि बियरिङ चाहिँ यहाँबाट निकाल्ने, त्यो अब नटहरू छ भने नटहरू निकाल्ने, सबै नयाँ बेरिङ ल्याएर कस्ने, कङ्क्रिटिङ पनि अलिअलि त्यो ग्राउटिङहरू गर्नुपर्छ, ग्राउटिङहरू गरेर अनि फेरि झार्नुपर्छ क्या त्यहाँ। भनेपछि त्यसको लागि चाहिँ ज्याक कहाँ राख्दा सजिलो हुन्छ भनेर लोकेसन देखाइदिएको छ कि, त्यो पनि डिजाइनमा उसले ल्याएको छ कि। भनेपछि एन्डको क्रस बिमको डिजाइन चाहिँ अलिकति हेर्नुभयो भने यो चाहिँ क्रस बिम चाहिँ अलिक मोटो छ बिचको क्रस बिमभन्दा। बिचको क्रस बिम चाहिँ जम्मा 300 mm टिपिकल छ भने एजको क्रस बिम चाहिँ 400 mm को छ। अब यो चाहिँ किन भन्दाखेरि यसले चाहिँ पुरै ब्रिजकै वेट पनि उठाउनु पर्न सक्छ पछि ज्याकिङ गरेर ब्रिजलाई उठाउँदाखेरि भनेर यो चाहिँ अलिक मोटो छ क्या। यसमा चाहिँ बार पनि फरक हुन्छ। एजको क्रस बिममा चाहिँ टपमा बढी रिबार हुन्छ अनि बिचको क्रस बिममा चाहिँ बटममा बढी रिबार हुन्छ। अब त्यही हामीले हेरिहाल्छौँ होइन, लोड माथिबाट पर्छ, यसमा चाहिँ लोड तलबाट आउन सक्छ, त्यो भएको कारणले। अब त्यो त थियो जेनरल ब्रिजको होइन। अब यसमा प्री स्ट्रेसिङ चाहिँ कसरी गर्यो भनेर हेऱ्यौँ भने जेनरल प्रोफाइल पहिला हेरौँ, त्यो त हाफ सेक्सन मात्रै देखायो उसले। सेन्टरमा चाहिँ मोमेन्ट सबभन्दा धेरै हुन्छ भनेपछि तल टेन्सन सबभन्दा धेरै हुन्छ। त्यो टेन्सन भएको ठाउँमा यसले प्री स्ट्रेसिङ केबल राखेर तन्काएपछि अब यहाँ कम्प्रेसन आउने भयो। त्यो सकेसम्म सबै केबललाई चाहिँ उसले सेन्टरमा चाहिँ तल पारेको छ कि, तल कम्प्रेसन दिनको लागि। भनेपछि बिचको सेन्टरको हेऱ्यो भने यसरी छ स्पेसिङ। अब यो चाहिँ स्ट्यान्डर्ड त्यो म्यानुफ्याक्चररले नै भनेको हुन्छ दुईवटा। अब यहाँ चाहिँ 7वटा केबल ल्याएछ कि। अब अलिकति अझै जुम इन गरेँ नि त, 1 2 3 4 5 6 7, अनि एउटा डमी केबल चाहिँ यतिको पल बनाएर छोडिदिएको हुन्छ। पछि इनकेस इमर्जेन्सी प्रिस्ट्रेसिङ थप्नु पऱ्यो भने, प्रिस्ट्रेसिङ थप्नु पऱ्यो भने चाहिँ डमीले चाहिँ इमर्जेन्सीको बेला काम दिन्छ। जस यो पनि बनाइरहेको छ तर काम चाहिँ धेरै कमै आउँछ यसको, इमर्जेन्सी भनेपछि त त्यो धेरै नआउने भयो नि होइन। अब सेन्टरमा चाहिँ ठ्याक्कै सबै केबल यसरी नै नजिक नजिक 180 mm को स्पेसिङ मात्रै है। यो हेर्नु, एउटा केबलको यो डायमिटर चाहिँ, यसको डायमिटर चाहिँ अलमोस्ट 90 mm को हुन्छ, यो अलमोस्ट 4 इन्चीको यो डायमिटर हुन्छ, यो स्पेसिङ चाहिँ अलमोस्ट 8 इन्चीको भनेपछि यसरी यहाँ चाहिँ स्ट्यान्डर्ड स्पेसिङहरू नै हुन्छ। यो म्यानुफ्याक्चररले नै भनेको हुन्छ यति स्पेसिङमा राख्यो भने यति ग्रेडको कङ्क्रिटमा यसले काम गर्छ भनेर भन्छ कि। अब त्यो भएर मिनिमम सबै नजिक सबै तल राख्ने चाहिँ सेन्टरमा भनेपछि यहाँ ब्रिजको भनेपछि यहाँ सेन्टरमा चाहिँ सबै नजिक सबै तल राख्यो भने फाइदा, किनभने यहाँ चाहिँ सबभन्दा धेरै टेन्सन तल आएको हुन्छ। तर सपोर्टतिर जाँदाखेरि चाहिँ सिम्पली सपोर्टमा के हुन्छ, सबै त्यो जिरो हुन्छ फोर्सेसहरू, फेरि यो बेन्डिङको फोर्सेसहरू। भनेपछि बेन्डिङलाई चाहिँ यसले अब यो मेन केबलले हेर्ने भनेको बेन्डिङलाई हो, प्रिस्ट्रेस गर्ने भनेको बेन्डिङको लागि हो, खास सियरको लागि होइन। सियरमा पनि यसको इफेक्ट हुन्छ तर धेरै कम हुन्छ। भनेपछि अब यो छेउमा त बेन्डिङ मोमेन्ट आउँदैन, त्यो भएपछि अब माथि र तल बराबर नै पारिदियो कि। अब यसको सेन्ट्रोइड पत्ता लगाउनुपर्छ होइन, अनि माथितिर जति स्ट्रेस भयो तलतिर पनि उस्तै उस्तै पारिदियो भने चाहिँ सजिलो भयो। नभए छेउमा चाहिँ अननेसरी त्यो एक्स्ट्रा स्ट्रेस एड भइरहेको छ कि। लोडिङले गर्दा चाहिँ यहाँ बेन्डिङ फोर्स धेरै आउने होइन, केबलले गर्दा धेरै बेन्डिङ फोर्स भयो भने अब क्रिपहरू आउने चान्सहरू चाहिँ बढ्छ। त्यो भएर सकेसम्म चाहिँ छेउमा चाहिँ माथि माथि लगिदिने केबलहरूलाई इक्वली पारिदिने तल माथि, तर सेन्टरमा चाहिँ सबैलाई तल राख्ने कि बेन्डिङ जहाँ हाई हुन्छ त्यहाँ चाहिँ सबैलाई तल राख्ने। भनेपछि केबल लेआउटको यो एउटा तरिका छ, यो क्रस प्रोफाइलिङ गर्ने चाहिँ। अब यसमा चाहिँ स्ट्रेट दुईवटा स्ट्रेट लाइन युज गरेको छ। केबल चाहिँ यहाँसम्म स्ट्रेट छ यो फर्स्ट केबल हेर्ने हो भने, त्यसपछि यो बेन्ड भएर एङ्गलमा स्ट्रेट छ कि यो। त्यस्तै यो अर्को केबल तल केबल चाहिँ यहाँसम्म स्ट्रेट छ, त्यसपछि यो अर्को प्रोफाइलमा स्ट्रेट छ। भनेपछि बाइलिनियर केबल प्रोफाइल युज गरिरहेको छ कि यिनीहरूले डिओआरले चाहिँ। तर हामीले एलआरबिपीतिर चाहिँ यो प्याराबोलिक पनि लिन्छौँ, किनभने एक्चुअल चाहिँ मोमेन्टहरूको सबै डायग्राम चाहिँ प्याराबोलिक हुन्छ। त्यो प्याराबोलिक भएपछि ठ्याक्कै चाहिँ त्यो कहीँ पनि स्ट्रेस कन्सन्ट्रेसन जसरी यसमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन हुने चान्स हुन्छ कि, जहाँ चाहिँ मोमेन्ट प्रोफाइल चाहिँ प्याराबोलिक अनि यो चाहिँ ठ्याक्कै एङ्गलमा चेन्ज भयो भने, त्यो भएर प्याराबोलिक दियो भने चाहिँ ठ्याक्कै नै प्रोफाइलसँग म्याच हुन्छ मोमेन्ट डायग्रामसँग। अनि यसरी हामीले यसलाई चाहिँ प्याराबोलिक पनि दिन सक्छौँ, अब त्यो प्लानिङ गर्ने बेला थाहा हुन्छ। यो एउटा भयो। अनि यो एङ्करेजहरू चाहिँ अलिक स्पेसल नै हुन्छ, त्यहाँ यो साइडमा हेलिकल स्प्रिङहरू यसरी त्यो रिवारहरूलाई चाहिँ यसो गोलो गोलो पारेर राखेको हुन्छ। अनि त्यसपछि एङ्करेजको लागि छेउमा चाहिँ हुन्छ। बिचमा चाहिँ यो सिथिङ हुन्छ, यो केबलहरू चाहिँ पाइप एउटा डक्ट बनाएर डक्टभित्र छिराएको हुन्छ। त्यो डक्ट चाहिँ यहाँ आएर यसरी जोडिएको एजमा चाहिँ। अनि यही भित्रबाट हामीले अब केबलहरू निकालेर अनि केबललाई चाहिँ तन्काउने अनि त्यसपछि ग्राउटिङ गर्ने, त्यो सबै गरेर अनि लास्टमा यो कङ्क्रिटिङ गरिदिने। यो कङ्क्रिट देखाएको चाहिँ पछि थप्ने कङ्क्रिटहरू देखाएको। अनि यसमा चाहिँ यो एजको नजिक चाहिँ हामीले यसरी यो मेसहरू बनाएर राख्नुपर्छ। यहाँ यसरी एक दुईवटा देखाएको छ, दुईवटा यहाँ, दुईवटा यहाँ यसरी देखाएको चाहिँ यो मेसहरू यस्तो बनाएर यो चाहिँ ठ्याक्कै यहाँ हाई स्ट्रेस जोन हुन्छ कि हाई स्ट्रेस जोनमा चाहिँ यो बस्टिङ नहोस् भन्नको लागि चाहिँ यो यसरी टेन्साइल यो रिइन्फोर्समेन्टहरू यसरी बनाएको हुन्छ। यो सबै स्ट्यान्डर्ड ड्रइङहरू चाहिँ आज सरहरूले हेर्नुहोस् होइन, केही डाउट भयो भने हामी भोलि डिस्कस गरौँला है त। भनेपछि यो हामीले ठ्याक्कै हाफ एन आवर जति यो डिस्कस गऱ्यौँ डिआरको स्ट्यान्डर्ड ड्रइङहरू। अब हामीले हाफ एन आवरतिर चाहिँ केमा जाउँ भन्दाखेरि मिडासको जियुआईमा जाउँ है त। एकचोटि सरहरू भन्नु त, मिडासको जियुआईमा जाउँ अब?
हुन्छ सर, हुन्छ।
है त।
हुन्छ हुन्छ।
हामीले आज के हेऱ्यौँ भन्दाखेरि स्ट्यान्डर्ड ड्रइङहरू के छ अनि कोडको प्रोभिजनहरू हेऱ्यौँ। यो सबै चाहिँ तपाईँसँग पिडिएफमै आउँछ स्ट्यान्डर्ड ड्रइङ कोडहरू। अनि आज चाहिँ यो सरले घरमा यो हेरिदिनु भयो भने नेक्स्ट क्लासहरूमा चाहिँ अलिक फास्ट हुन्छ हामीलाई है त। भनेपछि मिडास खोलेँ है त। अब मैले सरले मिडास इन्स्टल गरिसक्नु भएको छ?
हो सर।
गरिसक्यो।
ए गरिसक्यो है। के छ भने अब हामीले एकचोटि म यहीँ गर्छु किनभने हामीसँग टाइम अहिले आधी घन्टा मात्रै छ, त्यही भएर आज चाहिँ म मात्रै यहीँ गरिदिन्छु। अनि यो पिडिएफ हामीले आज के गर्न खोजेको हो त्यसको पिडिएफ पनि पठाइदिन्छु। अनि त्यो चाहिँ सरहरूले आफ्नै टाइममा प्र्याक्टिस गरेर भोलि चाहिँ हामीले डाउटहरू डिस्कस गरौँला नि त है त। भनेपछि 15 मिनटको लागि चाहिँ यो जियुआई एक्सप्लोर गरौँ है त। अब यसमा चाहिँ फर्स्टमा हामीले मिडास खोल्ने बित्तिकै यो विन्डो खुल्छ। अब खोल्नको लागि अलिकति टाइम लाग्ने भएर मैले पहिलेदेखि खोलेर राखेको छु होइन। अब फर्स्टमा जाने बित्तिकै हामीले के गर्नु पऱ्यो, अब यो चाहिँ एडहरू यसमा आउँछ होइन। फर्स्टमा चाहिँ हामीले यहाँ छ एउटा न्यू भन्ने, अब जुन पनि सफ्टवेयरमा सरहरूले स्यापहरू पनि चलाउनुहुन्छ नि, के पनि चलाउनुहुन्छ नि, फर्स्टमा चाहिँ यो न्यू फाइल नै गर्नुपर्छ होइन। न्यू मोडल पनि भन्छ यसलाई। अब न्यू मोडलमा मैले थिचिदिएँ अरे। अलिकति ह्याङ भयो, मेरो ऱ्याम अलिकति कम छ होइन। के भयो, धेरै बेरदेखि खोलेर यस्तो भयो त्यहाँ, धेरै बेरदेखि खोलेर राखेको थिएँ होइन। यिनीहरू चाहिँ बन्द गरिदिउँ न। अब बन्द गऱ्यो भने कोडहरू पनि बन्द गरिदियो। अहिले हामी सफ्टवेयर हेरेपछि अहिले चाहिँ कोड चाहिएन हामीलाई। अब यो हेऱ्यो भने फर्स्टमा चाहिँ अब यो जियुआई चाहिँ ठ्याक्कै तपाईँहरूले एनसिसहरू चलाउनु भएको छ भने त्योसँग चाहिँ धेरै नै म्याच हुन्छ यो। अनि स्यापहरू चलाउनु भएको छ भने चाहिँ त्यो चिजहरू कता कता पाइन्छ होला भन्ने चाहिँ म भन्छु है त। फर्स्टमा चाहिँ हाम्रो यो सबै भ्यू मिलाउने फर्स्ट विन्डो चाहिँ अरूमा चाहिँ फाइल हुन्छ, त्यो ड्र हुन्छ होइन। यसमा चाहिँ भ्यू चाहिँ सबभन्दा फर्स्टमा राखेको छ। भनेपछि अब यसमा यो डिफ्रेन्ट डिफ्रेन्ट भ्यू पोइन्टहरू, अब यो थ्रीडीहरू हेर्नु पऱ्यो भने चाहिँ यहाँ छ होइन, front view, back view, angle, थ्रीडीहरू चाहिँ हेर्नु छ सबै। अनि त्यो चाहिँ अब अटोक्याड जस्तै यहाँबाट पनि टप भ्यू।
सर स्क्रिन आएन सर हजुरको, त्यो देखाएन।
ए मिडासको स्क्रिन आएन? ए
आइरहेछ सर, आइरहेछ, यहाँ त आइरहेछ,
हो र? ए कसकोमा
आएको छ।
आएको छ सर।
आएन? हजुर सर, कसकोमा आएन? मैले ठ्याक्कै ध्यान दिइनँ।
आयो सर, आयो सर, आयो।
ए आयो ए ल, जस आइरहेछ है। मिडास आयो होइन? ठिक छ ल।
आयो सर।
आयो आयो।
भनेपछि अब यसमा चाहिँ फर्स्टमा भ्यूहरू अब हामीले चाहिँ चाहिने भनेको जेनरली हामीले गर्ने भनेको अब एउटा यो top view, bottom view, 3D view, रोटेटहरू भयो यो फर्स्टको होइन। अनि त्यसपछि यो चाहिँ अब यो हिडन भन्ने पनि एउटा त्यो एक्सट्रुड भन्ने स्यापहरूमा चाहिँ एक्सट्रुड हुन्छ नि, त्यो चाहिँ यहाँ हिडन भन्नेमा छ। अनि यो सबै सर्टकट, इम्पोर्टेन्ट सर्टकट टुलहरू चाहिँ यहीँ तल पनि राख्दैछ यसले। यो अर्को विन्डोमा गएर पनि मैले चाहिँ यो सर्टकट भ्यूको टुलहरू चाहिँ यहाँ चलाउन मिल्छ यहीँ तलबाट। हिडन भन्ने अहिले एक्टिभ भएको छ होइन, एक्सट्रुड मोडमा छ अहिले। अनि त्यसपछि यो चाहिँ आइसोमेट्रिक के के मोडहरू, यसमा सबै डिस्प्ले सेटिङहरू सरहरूले अब स्यापहरूमा यो डिस्प्लेहरू चाहिँ मिलाउनुहुन्छ होइन, कुन चाहिँ भ्यू गर्ने कुन चाहिँ भ्यू नगर्ने, एलिमेन्ट नम्बर, नोड नम्बर सबै त्यो चाहिँ यहाँबाट मिलाउने हो। यसमा यहाँ छ यो डिस्प्ले भन्ने विन्डोमा है त। अर्को चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ डिस्प्ले नोड नम्बर र डिस्प्ले यो एलिमेन्ट नम्बर चाहिँ यहीँ सर्टकटमै राख्दैछ, त्यो सजिलो भयो। त्यो रन एनालाइसिस भन्ने चाहिँ यसमा यहाँ छ, पर्फर्म एनालाइसिस भन्ने भनेको छ। अनि मोडल अनलक र लक हुने भन्नेको त तपाईँहरूलाई थाहा छ। अनलक भयो भने मात्रै हामीले मोडलमा चल्न मिल्छ, इनपुटहरू दिन मिल्छ। लक भयो भने चाहिँ मोडलमा इनपुट दिन मिल्दैन, आउटपुटहरू मात्रै चेक गर्न मिल्छ होइन। यो सरलाई पनि थाहा होला। भनेपछि यो सबै बेसिक सेटिङहरू चाहिँ यहाँ छ। अनि अर्को चाहिँ भ्यू र not view गर्ने सेटिङ चाहिँ यो तिनवटा एक्टिभेट भन्ने जुन भनेको छ नि यहाँ, एक्टिभेट चाहिँ हाम्रो यो स्यापहरूमा सो अन्ली सेलेक्सनहरू जुन हामीले गर्छौँ नि, कुनै मेम्बरलाई सेलेक्ट गर्यो अनि त्यो मेम्बर मात्रै सो गर्ने कि त त्यो बाहेक अरू सबै सो गर्ने, त्यसलाई चाहिँ हाइड गर्ने, त्यो सबै सेटिङहरू चाहिँ यहाँ छ। यो एक्टिभेट not deactivate भन्ने यसमा छ। यो चाहिँ एक्टिभेट अल भयो होइन, सबै सो अल मेम्बर्स भन्ने भन्यो नि, यो थिच्यो भने सिधै सो हुन्छ। त्यो भएर त्यो सबै चाहिँ बेसिक विन्डोमा यहाँ छ। अनि टप भ्यू बटम भ्यूहरू चाहिँ हाम्रो यो सबै अटोक्याडको जस्तै छ ठ्याक्कै। अनि यसको जुमिङको सेटिङहरू पनि अटोक्याड जस्तै हो, जुम इन जुम आउट गर्नेहरू त्यो सबै। त्यो भएर फर्स्टको भ्यूको विन्डोमा चाहिँ त्यति गाह्रो केही पनि छैन। हामीले फर्स्टमा गरिहाल्नुपर्ने भनेको युसिएस अब स्ट्यान्डर्डै हुन्छ जहिले पनि, अब एक्सवाइजेड कोअर्डिनेटमै हुन्छ, त्यो भएर यसमा चाहिँ केही गर्नु परेन। विन्डो खोल्ने बित्तिकै फर्स्टमा चाहिँ हामी टुल्समा लास्टको त्यसमा जान्छौँ। अनि हामीले चाहिँ फर्स्टमा युनिट सिस्टम मिलाइहाल्दो रहेछ जहिले पनि। अब युनिट सिस्टम चाहिँ यहाँ गएर किन मिलाउने, तल पनि त यहाँ छ नि युनिट किलो न्युटन र मिटर सरहरूले यहाँ तल हेर्नुभयो भने तलको पार्ट पनि देखिएको छ है, पुरै देखिएको छ है यो। हेलो
छ सर, छ।
ए छ है। भनेपछि यो किलो न्युटन र मिटर चाहिँ यहीँ तलबाट जतिखेर पनि चेन्ज गर्न मिल्यो, यो स्यापहरूमा जसरी हुन्छ सेम त्यसरी नै हो। हामीले मोडल चलाइराख्दा पनि अब मलाई चाहिँ फिटमा हेर्न मन लाग्यो कति रहेछ भने चाहिँ मैले यो मिटर यसमा यहीँ मोडल चलाइराख्दा पनि मैले यसलाई फिटमा लान मिल्यो होइन, किलो न्युटनमा चेन्ज गर्न मिल्यो, त्यो छ। तर फर्स्टमा चाहिँ टेम्परेचरहरू जसरी हामीले ब्रिजमा त थर्मल लोडहरू पनि हाल्छौँ होइन, त्यस्तोहरूको लागि फर्स्टमा चाहिँ यहाँ गएर मिलाएको राम्रो, सेल्सियसमा गर्ने हामी काम, फ्यारेनहाइटमा नगर्ने। अनि यो चाहिँ खासै त्यति चाहिँदैन होइन, त्यो पनि हामीले चाहिँ अब किलो क्यालोरी भनिराख्यो भने चाहिँ हिटको लागि हामीले थर्मल एनालाइसिसहरू त ब्रिजमा अहिलेसम्म गरिरहेको छैनौँ। यो पनि यो किलो क्यालोरीमा राखेर यो सेल्सियसमा राखेर चाहिँ अहिले चाहिँ हामीले अब डिफल्ट नै राख्दै पनि भयो, यसलाई पनि मैले डिफल्ट नै एप्लाई गरिदिएन। फर्स्टमा हामीले गर्नुपर्ने चिज चाहिँ युनिट ठिक छ कि छैन भनेर मिलाउनु पऱ्यो। ओके, अनि त्यसपछि अब मैले केमा जान्छु भन्दाखेरि हामीले अब स्यापहरूमा गर्ने जस्तो मेटेरियल प्रोपर्टी फर्स्टमा डिफाइन गर्छौँ नि त्यो ग्रिडहरू बनाएपछि। अब ब्रिजमा चाहिँ खासै ग्रिड त्यति बनाइराख्नु पर्दैन, किनभने त्यति यसमा चाहिँ अब सिङ्गल लाइनहरू नै हुन्छ, त्यति इम्पोर्टेन्ट ग्रिड चाहिँ हुँदैन यसमा। एक्सट्रुडहरू गरेर हामीले गर्छौँ, थ्रीडी भ्यूमै जेनरली डिल गर्छौँ हामीले। त्यो भएर ग्रिड चाहिँ यसमा नबनाउने, सिधै नै हामी मेटेरियल प्रोपर्टी यो स्ट्रक्चर प्रोपर्टीहरू डिफाइन गर्नुतिर जान्छौँ हामी नेक्स्ट स्टेपमा चाहिँ। भनेपछि अब यो विन्डोमा प्रोपर्टी विन्डोमा गयो हामी। अब प्रोपर्टी विन्डोमा चाहिँ के के हुन्छ भन्दाखेरि मेटेरियल प्रोपर्टी अनि त्यसको अरू डिफ्रेन्ट टाइम डिपेन्डेन्ट प्रोपर्टीहरू छ कि यहाँ। अब टाइम डिपेन्डेन्ट प्रोपर्टीको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जेनरली हामीले कङ्क्रिट ब्रिज गरिरहेछौँ भने सरलाई मैले एउटा IRC 112 भन्ने कोड पनि सेयर गरेको छु। IRC कोड्समा 112 2011 भनेर मैले सेयर गरेँ होला। त्यो कोडमा हेर्नुभयो भने यसले चाहिँ मेटेरियलको डिफ्रेन्ट डिफ्रेन्ट टाइम डिपेन्डेन्ट प्रोपर्टीको बारेमा पनि डिस्कस गरेको छ कि। ब्रिजलाई मैले 28 दिनमा लोडिङ गरेँ भने चाहिँ त्यसको मोमेन्ट अफ इलास्टिसिटीहरू फरक हुन्छ, क्रिपहरू फरक हुन्छ। अनि मैले 10 वर्षपछि, ब्रिज त मेरो 100 वर्षको लागि सबैमा सेफ हुनु पऱ्यो नि त, 10 वर्षपछि लोडिङ गरेँ भने मेरो यो इलास्टिसिटीहरू फरक परिसकेको हुन्छ कि मेरो। त्यो भएर यसले चाहिँ टाइम डिपेन्डेन्ट एनालाइसिस पनि सपोर्ट गर्छ त्यो मिडासले चाहिँ। अब यसमा हेर्नुभयो भने यो त अब जेनरल कर्भहरू नै भयो होइन, स्टिलको कङ्क्रिटको। अनि अब चाहिँ यसले टाइम डिपेन्डेन्ट प्रोपर्टीतिर यसलाई लान्छ। अब टेन्साइल स्ट्रेन्थ कसरी डेभलप हुन्छ टाइमसँग होइन। अब 9 डेज सब मैले प्रि स्ट्रेसिङ चाहिँ 10 दिनमै गर्नु पऱ्यो, त्यो त कास्टिङ गरेको 10 दिन मात्रै भएको छ, खोलामा बाढी आउन थाल्यो, प्रि स्ट्रेसिङ गर्नु पऱ्यो भनेपछि अब फर्मा हटाउनको लागि प्रि स्ट्रेसिङ गर्नु छ भने कतिसम्म स्ट्रेन्थ पुगेको छ होला भनेर त्यो गेस गर्नको लागि चाहिँ यसमा पनि फर्मुलाहरू दिएको छ कि। भनेपछि टाइम डिपेन्डेन्ट प्रोपर्टीहरू, अब टेन्साइल प्रोपर्टीहरू होइन, त्यस्तै क्रिपको बारेमा, श्रिङ्केजको बारेमा, मोडुलस अफ इलास्टिसिटी चाहिँ कसरी चेन्ज हुन्छ टाइमसँग, त्यो सबै चाहिँ कोडमा पनि दिएको छ। अनि त्यही कुरा चाहिँ हाम्रो यो सफ्टवेयरमा पनि लागू गरिदिएको छ। यसमा पनि हामीले त्यो सेटिङहरू चाहिँ मिलाउनु मिल्छ। सपोज मेटेरियल डिफाइन गर्नेतिर जाउँ है त हामी। अब यसमा डिफाइन प्रोपर्टीहरू भने जस्तै स्यापमा मेटेरियल, सेक्सन र थिकनेस। अब सेक्सन चाहिँ बिमहरूको लागि, फ्रेम मेम्बरको लागि, थिकनेस चाहिँ स्ल्याब मेम्बरहरूको लागि, अब एरिया मेम्बरको लागि। भनेपछि मेटेरियलमा फर्स्टमा मैले एड गरेँ है त।
अब मेटेरियल मैले यसमा चाहिँ सबै चिजहरू मेटेरियल आइडीको हिसाबले लिन्छ है। एउटा मेटेरियल आइडी दिएको हुन्छ, यो मेटेरियल आइडीमा चाहिँ के छ भनेर यसले चाहिँ अब त्यहाँ एनालाइसिस गर्ने बेला चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट चिज हो यसको लागि मेटेरियल आइडी। मैले डिफ्रेन्ट डिफ्रेन्ट चिजहरूको मेटेरियल आइडी चेन्ज गरेँ भने त्यो आफै त्यो मेटेरियल चाहिँ सबै चेन्ज हुन्छ। मेटेरियल टूलाई मैले 1 बनाइदिएँ भने टूमा पनि सबै 1को प्रोपर्टी आउने भयो, भित्र प्रोपर्टी चाहिँ धेरै चेन्ज गर्नु परेन, त्यो एउटा फाइदा छ। भनेपछि धेरैवटा मेटेरियल यहाँ डिफाइन गरेर राखिराख्ने डाटाबेस जस्तो, अनि मेटेरियल नम्बर मात्रै तोकिदिने, यो मेटेरियल भनेको यो आइडी, यो मेम्बर भनेको यो मेटेरियलले बनाएको छ भनेर तोकिदिने। भनेपछि त्यसको लागि चाहिँ अहिले पहिला मैले कङ्क्रिट डिफाइन गरेँ होइन त। अब कङ्क्रिटमा अरू खासै केही चेन्ज गर्नु पर्दैन, आइसोट्रपिक पनि हाम्रो अब एजम्सन त्यही हो, आइसोट्रपिक नै हुन्छ भनेर। एउटा खालि कोड चेन्ज गर्नु पऱ्यो हामीले, कुन कोडको हिसाबले लिइरहेछौँ हामीले भनेर। अब हाम्रो लागि चाहिँ तिनवटा छ, आइआरसी इन्डियन रोड कङ्ग्रेस भनेर पनि छ, आइआरएस रेलवे इन्डियन रेलवे यो के भन्ने पनि छ, के हो रेलवेको है के हो जस्तो रेलवेवाला पनि छ, अनि IS यो 456 वाला IS पनि छ, इन्डियन स्ट्यान्डर्डवाला पनि छ। भनेपछि हामी चाहिँ अहिलेको लागि आइआरसीमै स्टिक हौँ। अब आइआरसी भनेर कोड हामीले यहाँ स्पेसिफाई गर्यौँ, कोड स्पेसिफाई गर्ने ठाउँ यही छ होइन। अब त्यसपछि मेटेरियल पनि मैले सपोज आरसिसी ब्रिज गर्न ला हो भने अब M25 minimum राख्नु पऱ्यो भनेर मैले M25 चाहिँ राखिदिएँ। अब नेममा आफै आयो, यो अनुसार हामीले चेन्ज गरे पनि भयो होइन, तर यो डिबी मैले यहाँ चेन्ज चुज गरेपछि नेममा आफै आयो। प्रोपर्टीहरू पनि यसले अटोमेटिक कोडको हिसाबले क्यालकुलेट गर्यो, कोडमा जे जे भनेको छ होइन। अब हेर्नुभयो भने मोडुलस अफ इलास्टिसिटीको फर्मुला चाहिँ IS 456मा र यो IRC 112 ब्रिजको कोडमा चाहिँ फरक छ। त्यो भएर यसले चाहिँ ठ्याक्कै IRC 112कै हिसाबले यसलाई इलास्टिसिटी लिने भयो क्या। यसरी M25 कङ्क्रिटको यसमा अहिले हेऱ्यो भने 29961 भन्ने आएको छ होइन, इन्टु 10 to power 7 भनेर। यदि मैले IS कोडको M25 लिने हो भने फेरि फरक पर्छ। IS code लिएँ मैले अनि M25 लिएँ भने अब यसले चाहिँ 5000 रुट अन्डर एफसिकेबाट जे आउँछ नि त्यो निकालेको, मोडुलस इलास्टिसिटी चाहिँ फरक भयो क्या। त्यो भएर सकेसम्म चाहिँ हामीले ब्रिजकै कोड फलो गरिदिउँ होइन। अब मेटेरियल सबैले M25 नै भने पनि प्रोपर्टी चाहिँ अलिअलि फरक लिँदो रहेछ। त्यो भएर हामीले ब्रिजको कोडबाट यसरी मैले मेटेरियल सबै डिफाइन भयो मेरो है त। अब यो सबै गरिसकेपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि ओके गरिदिनु पऱ्यो। अब ओके गर्ने बित्तिकै मेरो एउटा मेटेरियल चाहिँ M25 concrete भनेर चाहिँ आयो। अब त्यस्तै मैले स्टिलको रिबारहरू पनि एड गर्न मिल्यो। मैले स्टिल ए यो चाहिँ स्ट्रक्चरल स्टिलको लागि हो। रिइन्फोर्समेन्ट चाहिँ अहिले यसमा लिइराख्नु पर्दैन, किनभने रिइन्फोर्समेन्टले त स्ट्रक्चरल स्टिफनेसहरूलाई असर गर्दैन, पछि डिजाइनको बेला मात्रै रिइन्फोर्समेन्ट कुन ग्रेड हो भनेर भन्नुपर्छ। त्यही भएर अहिलेको लागि चाहिँ हाम्रो मेटेरियल्स प्रोपर्टी यही M25 नै भयो अरे है त। अब हामी के गर्छौँ भन्दाखेरि सेक्सनको पनि प्रोपर्टीहरू डिफाइन गर्नेतिर जान्छौँ, तर त्योभन्दा अगाडि हामीले के मोडल गर्न लाग्यो त एकचोटि हेरौँ है त। हाम्रो अस्ति पठाएको प्लान अनुसार फर्स्टमा चाहिँ हामीले के भनेको थियो भन्दाखेरि बिम मोडल गर्ने भनेर भनेको थियो होइन, बिम गर्ने, सेकेन्ड क्लासमा फ्रेम गर्ने भनेर। अब आज हामी सेकेन्ड क्लासमै पुगिसकेका छौँ। अब फ्रेम गर्ने, फ्रेमबाटै सुरु गरौँ अनि त्यही भित्र बिम त आइहाल्छ। त्यो भएर हामीले यसमा हेऱ्यौँ भने हाम्रो बेसिक ट्रेनिङ चाहिँ यो 2D portal फ्रेमबाट स्टार्ट गरिदिउँ हामी। अब यो पिडिएफ चाहिँ मैले तपाईँहरूलाई पनि पठाइदिन्छु आज, सरहरूले पनि त्यसबाट चाहिँ गर्न मिल्छ। अब यसमा हेऱ्यो भने हामीले आज भन्छ यसले पनि मेन्युको बारेमा भनेको छ है सबै कुरा, यसबाट हेर्दा सजिलो होला क्या। अब मेन्यु आइकनमा यसले पनि यही भ्यू, अब कुन भ्यू छ, दुई तिनवटा मल्टिपल विन्डो पनि हामीले यहाँ तल खोल्न मिल्छ। अब स्यापहरूमा जसरी त्यहाँ दुईवटा भर्टिकली टाइल गर्छ होइन, त्यो टाइलहरू पनि गर्न मिल्छ होइन, कि त यहीँ तल यसरी ट्याब ट्याबमा चेन्ज गर्दै पनि हेर्न मिल्छ। अनि अर्को चाहिँ यसमा इम्पोर्टेन्ट चिज चाहिँ एउटा वर्क ट्री भन्ने हो। यो तपाईँले एनसिस चलाउनु भएको छ भने त क्लियरै छ होला यो के हो भनेर होइन। नभए यो स्याप इट्याब्समा चाहिँ यो हुँदैन, हामीले यो सो भएको हुँदैन। यो साइडको मोडल विन्डोमा पनि सबै अप्सन हुन्छ, यसमा चाहिँ सबै अप्सन हुँदैन। हामीले जे जे एप्लाई गर्यो त्यसमा चाहिँ बत्ती बल्दै जान्छ क्या। जसरी मैले एउटा ड्र नोड गरेर क्या, मैले चाहिँ एउटा नोड बनाएँ, अब यसमा एउटा क्रिएट नोड भन्ने अप्सन मैले सिलेक्ट गरेँ। अब क्रिएट नोड कहाँ गर्ने भनेर कोअर्डिनेटबाट भन्दा चाहिँ हामीले यसमै पिक गरेर पनि गर्न मिल्छ होइन। फर्स्ट नोड त कोअर्डिनेटबाटै बनाएको राम्रो त्यो 0 0मा। त्यो भएर मैले यहाँ अब गएर क्रिएट नोडमा गएँ, 0 0 0मा मैले मर्ज डुप्लिकेट सबै केही छ भने गरिदिने, एप्लाई भनेर भन्थ्यो। अब यहाँ एउटा नोड आयो कि ठ्याक्कै 0 0 जहाँ यो एक्सिस छ नि त्यहाँ चाहिँ एउटा नोड आयो कि ठ्याक्कै यसको। अब त्यस्तै मैले अर्को पनि एउटा नोड चाहिँ यहाँ बनाएर कहाँ भन्दाखेरि एक्स डिरेक्सनमा 5 मिटरको डिस्टेन्समा मैले बनाउनु छ भने 5, यो गरेर मैले यो पनि एप्लाई गरिदिएँ भनेपछि दुईवटा नोड आयो मेरो, 5 मिटरमा पनि अर्को नोड बन्यो मेरो। यसरी मैले नोड दुईवटा डिफाइन गरेको छु भने अब म यो नोडभित्र गएँ भने मेरो दुईवटा नोडको यो प्रोपर्टीहरू चाहिँ यसले कुन कुन नोड डिफाइन भएको छ स्ट्रक्चरमा जहाँ भए पनि काहीँ न काहीँ भए पनि होइन, लुकेको भए पनि नोड चाहिँ यहाँ यो यो छ भनेर यसरी सजिलै मैले यसबाट चाहिँ हेर्न मिल्यो। अब यो चाहिँ मेरो नयाँ ट्याबमा खुलेको, यो मैले यसरी क्लोज गर्न पनि मिल्यो यहीँबाट होइन, त्यो केही खुलै राखेर पनि अर्को यसमा विन्डोमा पनि जान मिल्यो है त। भनेपछि यो एउटा नोड मैले के के डिफाइन गरेको छु, अब प्रोपर्टिजमा मैले डिफाइन गरेको मेटेरियलहरू डिफाइन गरेको छु। यो चाहिँ टेबल्सहरूमा यसरी यो टेबल बनाउने चिज भयो होइन। अर्को चाहिँ वर्क्स भन्ने छ, सेकेन्ड ट्याब हेर्नु भने फर्स्ट ट्याब यो टेबल्स थियो, टेबल जेनेरेट गर्ने चिज भयो। वर्क्समा चाहिँ मैले अहिलेसम्म के के गरेको छु त्यो मात्रै, भनेपछि सबै चिज के के टेबल पोसिबल छ यसमा थियो, तर वर्क्समा चाहिँ मैले के काम गरेको छु ठ्याक्कै ठ्याक्कै त्यो मात्रै यसमा आएको छ क्या। भनेपछि यस्तो सजिलो भयो नि त, यो मोडलमा के के एप्लाई भएको छ के के एप्लाई भएको छैन सबै चाहिँ यसमा हेर्न मिल्यो कि। अब स्यापहरूमा चाहिँ विन्डो खोलेरै हेर्नुपर्छ, त्यो भित्र गएरै अर्थक्वेक लोड एप्लाई भएको छ कि छैन, यो भएको छ कि छैन सबै गएर हेर्नुपर्छ। यसमा चाहिँ यहीँबाटै हामीले हेर्न मिल्यो क्या। अनि प्रोपर्टी पनि यहीँबाट मैले M25 गरेर यसको चाहिँ प्रोपर्टीहरू मैले एडिट गर्न मिल्यो यहीँबाट प्रोपर्टिजहरू। ल यसको चाहिँ अब मैले M25 नगरेर 30 गरिदिने हो, यो सबै चाहिँ मैले यहीँबाट गर्न मिल्यो। अब त्यसपछि यो चाहिँ वर्क ट्री भन्छ है यसलाई। वर्क ट्री चाहिँ अब यसमा एउटा स्पेसल चिज भयो कि यो चाहिँ हामीले जतिखेर पनि जुन पनि प्रोपर्टी, अब मैले यहाँ एउटा फ्रेम ड्र गरेर, फ्रेम ड्र गर्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि क्रिएट एलिमेन्टमा जान्छु, अनि क्रिएट एलिमेन्टमा मैले नोड नम्बर, एलिमेन्ट नम्बर यो सबै भनेको छ। भनेपछि फर्स्टमा मैले क्रिएट एलिमेन्ट, अब बिम, अब यो ट्रस मेम्बर कि त यो बिम मेम्बर भनेकै ट्रस मेम्बर भयो। यो लाइन मेम्बर बनाउनु छ भने हामीसँग दुईवटा अप्सन छ कि, एउटा चाहिँ ट्रस मेम्बर भन्ने, यसले चाहिँ स्ट्रेटवाला बनाउने भयो, यहाँ एक्सेल कम्प्रेसन एक्सेल टेन्सन दुवै लिने। अर्को चाहिँ टेन्सन अन्ली मेम्बर र अर्को चाहिँ मेम्बर छ कि। भनेपछि जेनरली चाहिँ अब हामीले बिमहरू बनाउनु छ भने ट्रस मेम्बर नै सेलेक्ट गरे भयो। अनि यसमा चाहिँ अब मैले के गर्नु पऱ्यो भन्दाखेरि ओरिएन्टेसनहरू यो अलिक कम्प्लेक्स कुराहरू के के छ होइन, खालि मैले नोडल कनेक्टिभिटीमा गएर अब मैले यसमै सेलेक्ट गर्दै पनि भयो, यसमै गएर मैले यहाँदेखि यहाँसम्मको बनाउने हो भनेर स्यापहरूमा जसरी गर्छौँ त्यो दुईवटा नोड मैले बनाइसकेको छु भने नोड यत्तिकै बनाइदिए पनि भयो एउटा अप्सन चाहिँ। कि त अर्को अप्सन चाहिँ मेरो के छ भन्दाखेरि एक्सट्रुड भन्ने एउटा अप्सन छ कि। एक्सट्रुडले चाहिँ के गर्छ भन्दाखेरि मैले ठ्याक्कै एउटा जोइन्ट सेलेक्ट गर्ने, कुन डिरेक्सनमा कति मिटर, यो नोड मैले सपोज बनाएको छैन अरे कि, अनि मलाई 5 मिटरकै स्प्यान चाहियो भन्ने मलाई थाहा छ भने म चाहिँ एक्सट्रुडबाट गर्न सक्छु। एक्सट्रुडमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा पोइन्ट सेलेक्ट गर्ने, अनि त्यो पोइन्टबाट 5 मिटर उता जानु छ कि कति मिटर कता जानु छ, एक्स डिरेक्सनमा, यसको लागि एक्स डिरेक्सन यो, why direction यो होइन। त्यो प्लानमा टप भ्यूमा हेऱ्यो भने हामीले थाहा हुन्छ एक्स यहाँ लेखेको छ, वाइ यहाँ लेखेको छ, जेड चाहिँ माथि हुने भयो भनेर। हामी साइड भ्यूबाट हेरौँ। जस यो भ्यू चेन्ज गरेको बुझ्नुभयो भने यो टपको यसमा गरेको यो अटोक्याडहरूमा जसरी गर्छ होइन, यो साइड भ्यू हेऱ्यो भने यस्तो भयो, यताबाट हेऱ्यो भने डट मात्रै देखियो, यो साइडबाट हेऱ्यो भने डट मात्रै देखिन्छ, टपबाट हेऱ्यो भने चाहिँ यो लाइन यसरी देखियो। हामीले चाहिँ यो एङ्गलबाट 3Dमा हेऱ्यौँ भनेपछि अब यो मैले त्यसरी नै चेन्ज गर्न मिल्छ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई चाहिँ अब अझै उतातिर एउटा स्प्यान थप्नु छ अरे मलाई है त। अब उतातिर स्प्यान थप्नु छ भने मैले यहाँबाट 5 मिटर अझै जानु छ भने मैले यहाँ 5 गरिदिएँ, अनि ट्रान्सलेट मोडमा छ इक्वल डिस्टेन्स एउटा मात्रै। अब यो इक्वल डिस्टेन्स गरे कतिवटा गर्नु छ त्यसमा अनइक्वल डिस्टेन्स भन्यो भने यो डिफ्रेन्ट डिफ्रेन्ट स्प्यानहरू आउँछ, कति कति डिस्टेन्समा गर्ने भनेर आउँछ होइन। अहिले चाहिँ मैले एउटा मात्रै गर्नु छ, त्यही भएर यो ध्यान दिनु परेन इक्वल not equal distance. अब चाहिँ मैले के गर्छु भन्दाखेरि यो गरिसकेपछि एउटा जोइन्ट सेलेक्ट गर्छु मैले। सेलेक्ट जोइन्ट गर्नको लागि चाहिँ सिधै मैले सेलेक्ट भन्दा पनि यहाँ सिङ्गल सेलेक्ट भन्ने एउटा अप्सन छ, यसले चाहिँ अलिक अझ केयरफुली सेलेक्ट गर्न मिल्छ त्यसबाट चाहिँ। अनि मैले एप्लाई गरिदिएँ भने अब ल अर्को पनि यहाँ स्प्यान थप्नु। बिम बनाउने यसरी दुईवटा तरिका भयो कि, एउटा चाहिँ मैले पहिल्यै दुइटै पोइन्ट तोकेर, यो चाहिँ मैले क्लोज गर्ने हो, पहिल्यै दुइटै पोइन्ट तोकेर अनि सिधै मैले जोइन गरे पनि भयो यहाँ क्रिएट एलिमेन्टबाट, कि त मैले एक्सट्रुडबाट पोइन्टलाई बिम बनाउन पनि मिल्यो है त। अब त्यो सबै मैले डिफाइन गरेको सेक्सनहरू चाहिँ एउटा चाहिँ बिम भनेर आयो, एक्सट्रुडमा चाहिँ मैले सायद बिम भनेर सेलेक्ट गरेको थिएँ, त्यो ध्यानै दिइनँ मैले होइन। जस त्यसमा ड्रमा चाहिँ मैले ट्रस मेम्बर भनेर सेलेक्ट गरेको थिएँ, त्यो भएर एउटा ट्रस मेम्बर छ एउटा बिम मेम्बर छ भनेर अब मैले यसलाई यहाँ डबल क्लिक गरेँ भने पनि सेलेक्ट हुन्छ यो आफै। भनेपछि सेलेक्सनहरू पनि गर्न यहाँ सजिलो भयो होइन। अब अनसेलेक्टको लागि मैले यो अनसेलेक्ट यहाँ पनि अप्सन छ, कि त मैले अब बिम मात्रै हेर्नु पऱ्यो भने अब बिम मैले सेलेक्ट भयो अनि यसलाई मात्रै मैले सेलेक्टेड मेम्बरलाई एक्टिभेट गरिदिएँ भने अर्को मेम्बर चाहिँ हाइड भयो, सेलेक्टेड मेम्बर मात्रै आयो। अब मैले फेरि यहाँ सो अल गरिदिएँ भने सबै मेम्बर आयो। अर्को चाहिँ के छ भन्दाखेरि सपोज मैले ट्रस मेम्बर यहाँबाट डबल क्लिक गरेर सेलेक्ट भयो, अब अब मैले ट्रस मेम्बर चाहिँ सो यसलाई चाहिँ हाइड गर्ने, अरू मात्रै सो गर्ने भन्यो भने फेरि यो भयो। यसलाई चाहिँ सेलेक्टेड मेम्बरलाई चाहिँ हाइड गर्ने, अरूलाई सो गर्नको लागि चाहिँ यो भयो। यो चाहिँ सिलेक्टेड मेम्बरलाई सो मात्रै गर्ने, अरूलाई चाहिँ हाइड गर्नको लागि यो भयो। अनि सो अल गर्ने चाहिँ यो भयो है त। अब त्यस्तै कहिलेकाहीँ चाहिँ मैले यहाँ डिफाइन गर्दाखेरि नोड नम्बरबाट यति नोड नम्बरमा यो हाल, यति नोड नम्बर पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले नम्बर सो गर्ने पनि यही छ। नोड नम्बर सो गर्नको लागि यो मेरो 1 नम्बर, यसले अटोमेटिक एसाइन गर्छ नोड नम्बर, हामीले पनि चेन्ज गर्ने चाहिँ मिल्छ नोड नम्बर चाहिँ। त्यो भएर 1 नम्बर, 2 नम्बर, 3 नम्बरको नोड भयो। अब मैले सपोज 2 नम्बरको नोडबाट उता पनि एक्सट्रुड गर्नु पऱ्यो भने मैले यहाँ सिधै नोड नम्बर 2 भनेर डिफाइन यो सेलेक्ट गर्नुको सट्टा नोड नम्बर एकदमै कम्प्लेक्स स्ट्रक्चर छ भने चाहिँ नोड नम्बर थाहा पाइराख्यो भने राम्रो हुन्छ। अनि त्यस्तै हाम्रो एलिमेन्ट नम्बरहरू पनि छ। यो 1 नम्बरको एलिमेन्ट, यो 2 नम्बरको एलिमेन्ट। भनेपछि आजको लागि चाहिँ हाम्रो अब टाइम पनि सिद्धिँदैछ होइन, लास्टमा फिडब्याकहरूको लागि पनि टाइम राख्नु पऱ्यो। यो यति मात्रै गरौँ, बिम बनाउने मात्रै हेरौँ। अनि यो ट्युटोरियल म पठाइदिन्छु, यो वाला जुन पिडिएफ छ यसबाट चाहिँ सरहरूले ठ्याक्कै यसमा जसरी पोर्टल फ्रेम भनेको छ नि त्यो पोर्टल फ्रेम बनाएर चाहिँ भोलि ट्राई गर्नु पऱ्यो है त। यसरी नोडहरू बनाएर यो ठ्याक्कै फ्रेम बनाउने, बाउन्ड्री कन्डिसन दिने, यसमा जे जे भनेको छ ठ्याक्कै त्यही गर्नु। शेखरजी त्यही गरौँ त होइन?
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
हजुर। भनेपछि अब आजको लागि चाहिँ हामीले यो के के डिस्कस गऱ्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले अब होमवर्कहरू डिस्कस गऱ्यौँ, घरमा हामीले के के गर्दो रहेछौँ त, यो कोर्स सम्बन्धी के के गर्न सकिन्छ, के के गर्दो रहेछौँ भनेर डिस्कस भयो। सेकेन्डमा चाहिँ हामीले हिजो भनेको थ्योरी अनुसार कोडमा चाहिँ के के भनेको छ भनेर त्यो कोड, बेसिक कोडहरू नेपाल ब्रिज स्ट्यान्डर्ड 2067 अनि IRC 5 हेऱ्यौँ हामीले। त्यसपछि चाहिँ हामीले डिओआरको स्ट्यान्डर्ड ड्रइङहरू हेऱ्यौँ। स्ट्यान्डर्ड ड्रइङमा चाहिँ हामीले सुपर स्ट्रक्चरहरू जेनरली साइटमा दिनको लागि के के डिटेलहरू हुँदो रहेछ, त्यसमा के के ध्यान दिनु पऱ्यो भन्ने कुराहरू चाहिँ त्यो हेऱ्यौँ। अनि त्यसपछि लास्टमा चाहिँ हामीले मिडासको इन्टरफेस बल्ल बल्ल सुरु गऱ्यौँ। आज सेकेन्ड डेमा आएर मात्रै हामीले मिडासको चाहिँ इन्टरफेस सुरु गऱ्यौँ। त्यो किन भन्दाखेरि सरहरूले पनि कतिजनाले चाहिँ ब्रिजको त्यति काम गर्नु भएको छैन, 3 जना 4 जनाले चाहिँ त्यही भन्नुभयो होइन। त्यो भएर चाहिँ अलिकति ब्रिजको बेसिक्सहरूमा पनि हामीले कभर गर्नु पर्यो। उता मिडासकै मान्छेले इन्डियाबाट ट्रेनिङ दिन आयो भने त उसले ब्रिजको थ्योरीहरू त केही पनि भन्दैन, उसले सिधै ड्याम यो सफ्टवेयरमा यस्तो गर्न मिल्छ, यो यसरी गर्ने हो अरू भन्यो भने कहिलेकाहीँ कोडहरू पल्टाएर देखाइदिन्छ होइन। यस्तो छ, फास्ट छ तिनीहरूको टेक्निक चाहिँ, सफ्टवेयरमै धेरै फोकस छ तिनीहरू बेच्नु पर्यो तिनीहरू। तर हामीले चाहिँ अब थ्योरी पनि डिस्कस गर्नु पऱ्यो, हामी चाहिँ ब्रिजको बारेमा खास सिक्नु खोजेको हो होइन, सफ्टवेयर भन्दा पनि। त्यो भएर आज चाहिँ हामीले यति गऱ्यौँ। अब होमवर्कको लागि भन्ने हो भने सरहरूले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि आजको लागि यो कोडहरू आज हामीले जे जे हेऱ्यौँ NBS 2067 IRC 5 यो दुवै कोडहरू हिजै पठाइसकेको छ, यो चाहिँ सरहरूले एकचोटि हेरिदिनु पऱ्यो घरमा। अनि त्यसपछि डिओआरको स्ट्यान्डर्ड ड्रइङ आज हामीले पठाउँछौँ, यो स्ट्यान्डर्ड ड्रइङ पनि एकचोटि हेरिदिनु पऱ्यो। यसमा केही डाउटफुल छ भने किन हाल्या हो, कुन कम्पोनेन्ट किन हाल्या होला, यसरी रिबार किन हाल्या होला, केही त्यस्तो छ भने त्यो चाहिँ हेरिदिनु पऱ्यो। किनभने त्यो चाहिँ पछि हामीलाई बिम डिजाइनहरू गर्दाखेरि सजिलो हुन्छ, त्यो रिबार कसरी हाल्ने भनेर थाहा भयो भने। अनि त्यसपछि डिओआरको स्ट्यान्डर्ड ड्रइङ पछि चाहिँ यो पिडिएफ अहिले हामीले यो पोर्टल फ्रेमको जुन गरेका छौँ आज हामीले जुन गर्ने भन्यौँ त्यो चाहिँ सरहरूलाई पिडिएफ बनाउँछु, जति भ्याउँछ भोलि हामीले यहीँबाट कन्टिन्यू गर्छौँ, जति भ्याउँछ चाहिँ सरहरूले अब घरमा गरिदिनु पऱ्यो है त। भनेपछि अब आज क्लासको फिडब्याकबाट पनि सुरु गरौँ है त। आमोदजी,
सर।
कस्तो के छ आज, के छ अवस्था?
आज सबै कुरा ठिकै छ सर। सुरुको बेसिक टर्मिनोलोजीहरूतिरै गइयो होइन, ब्रिज स्ट्यान्डर्डहरूतिर, अनि आइआरसी कोडहरू हेरियो, त्यसमा पनि सबै राम्रै छ।
हजुर हजुर हजुर,
अब यो डिजाइन ड्रइङहरू जुन हाम्रो यो रोड स्ट्यान्डर्डको त्यो जुन थियो डिओआरको, त्यसमा चाहिँ अलिकति उ छ, हामीले होमवर्क स्टडी नै गर्नु पर्ला जस्तो लाग्यो है।
सरले गर्दै आएको पनि हुनुभयो होला त्यहाँ सडक विभागमा होइन सर? त्यो सब चाहिँ सर
हजुर, त्यो अब अझ अलि राम्ररी डिटेलिङ नै, किनभने त्यो ड्रइङ अलि कन्फ्युजिङ कन्फ्युजिङ जस्तै छ होइन।
डिजाइन।
अनि त्यसपछि यो मिदासको पनि अब हामीले लास्टमा आफै राम्ररी नगरिकन त नबुझिने नै जस्तो हुन्छ, किनभने सबै नयाँ ग्राफिक युजर इन्टरफेसमा राम्ररी युज टु हुनु टाइम लाग्छ।
हजुर हजुर हो।
त्यही भएर यो पनि हजुरले भनेअनुसार त्यो पिडिएफ एकचोटि पुरै ट्राई गरिसकेपछि अलिक कम्फोर्टेबल भइन्छ।
मिडासको लागि यो टेक्निक ठिक छ नि, मैले देखाइदिने अनि सरहरूले चाहिँ आफ्नो फ्री टाइममा गर्ने कि?
हुन्छ सर, त्यसरी नै अलि चाँडै भ्याइन्छ होला, नभए कुनै बेला अब अलिक गाह्रो गाह्रो खालको पऱ्यो भने चाहिँ अनि सँगै सँगै गरौँला है।
हो यो हो अलि धेरै सेटिङ आयो, बक्स ब्रिजहरू बनाउनु पऱ्यो गराउनु। अहिले सिम्पल कुरा चाहिँ देखाइदिन्छु नि, घरमै गरेको राम्रो हुन्छ।
हुन्छ हुन्छ, यो सिम्पल सानो सानो कुराहरू त अब यहीँ पिडिएफ पढेर नि बुझिएला।
हजुर हो।
अब विशालजीको के छ आज अलि ढिलो पुग्नुभयो क्या विशालजी होइन सर?
हजुर सर, मेरो यता आइडी हाल्दै थिएँ, आइडीबाट चलै चलेन, के पो भयो किन अड्केको अर्को भयो।
ए हो, हिजोको आइडिया आज सायद चेन्ज भएको थियो। मैले पनि फर्स्टमा अर्कैमा जोइन गरेको थिएँ, अनि पछि यो रहेछ भनेर उहाँले भन्नुभयो।
अनि फेरि आयो कि बिच अलिकति अगाडिको टर्मिनोलोजीहरू छुट्यो, त्यो पनि ठिकै छ, त्यो कभर भइहाल्छ।
हजुर।
ड्रइङ, त्यो डिजिटल ड्रइङहरूमा अलिकति त्यही प्रब्लम त्यही नै हो, अलिकति मजाले स्टडी नगरिकन क्लियर हुँदैन। अब मिडासको इन्टरफेस युज गर्नको लागि चाहिँ यसो अलिअलि अगाडि मैले एक दुईचोटि प्र्याक्टिस गरेको थिएँ, त्यही नै हो आज। अब घरमा होमवर्क गरौँला सर अलिअलि। म्युट भयो सरको पुरै साउन्ड त म्युट छ सर।
हेलो।
हजुर हजुर, साउन्ड त म्युट भयो सर।
ए आयो? ए हो हो हो, ए हुन्छ।
हजुर
भनेपछि विशालजीले पनि ठिकै भनेपछि भोलि पनि यही तरिकाले हामीले पोर्टल फ्रेम कन्टिन्यू गर्ने भयो होइन?
हुन्छ सर। त मिडास युज गर्दाखेरि चाहिँ अलिकति सरले भने जस्तो अलिकति इम्पोर्टेन्ट क्रिटिकल कुराहरू के आयो भने चाहिँ सँगै सँगै गरौँला, किनभने फर्स्ट टाइम युज गर्नु लागि इन्टरफेस अलिकति।
हो हो हुन्छ। भनेपछि यस्तो गर्नु त भोलिदेखि पिडिएफ बरु पहिल्यै दिइदिने होइन, के गर्नु लाग्यो आज हामीले भनेर, अनि त्यो चाहिँ सरहरूले पनि सँगै राखेर गर्दै गर्ने, त्यो पिडिएफ हेरेर पनि यता हेरेर पनि गर्दै गर्ने, अनि त्यसपछि डाउट भएको चिजहरू चाहिँ सोध्दै गर्ने बिच बिचमा पनि होइन, त्यो गरौँ न बरु।
हजुर हजुर। ए हुन्छ, त्यो हिजो पठाइदिएको पिडिएफहरू भन्नुभएको थियो सर, के भाइ?
होइन, आज यो ट्रेनिङको छुट्टै, हिजो त कोडहरू मात्र पठाएको, आज चाहिँ सफ्टवेयरको सम्बन्धी पनि पठाउने आज है त।
ए ए भाइमेल कि भाइबर हो सर?
त्यो त उता शेखरजीलाई थाहा होला ठ्याक्कै कसरी चाहिँ है।
ए शेखरजी, ए हुन्छ हुन्छ सर, म अलिकति बिजी भयो। हस् सर।
ल हस्, भनेपछि निरजजीको के छ आज, के कस्तो भयो?
हजुर सर, ठिक छ ठिक छ। यसै गरी हामीले थ्योरी र हाम्रो अब यो जुन प्र्याक्टिकल अथवा सफ्टवेयर बेस यो प्यारलली जाँदा चाहिँ हामीलाई नै ठिक होला जस्तो लाग्छ।
हो हो
सफ्टवेयर मात्रै भन्दा पनि हामीलाई त थ्योरी पनि प्यारलली जाँदा ठिक हुन्छ जस्तो लाग्छ सर मलाई त।
हो
अब त्यही अब त्यो पिडिएफ अनुसार एकचोटि ट्राई गरौँला सफ्टवेयरमा, एकचोटि आफैले एकचोटि हेरौँला।
हुन्छ हुन्छ। भनेपछि हो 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 हो, सफ्टवेयर पनि सरले जति प्र्याक्टिस गर्नुभयो त्यति हात बस्दै जान्छ होइन, कुन चिज कहाँ छ भनेर त्यो थाहा हुँदै जान्छ।
हजुर, अलि नयाँ, हजुर, अलि नयाँ इन्टरफेस छ, तैपनि अब यसो स्यापहरू इट्याप्सहरू चलाएको भएर त्यति उ चाहिँ नहोला, एकचोटि ट्राई गर्छु।
त्यो भएर चाहिँ त्यो घरमा दिएरै हो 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 के पछि के गर्ने त स्टेप्स हामीलाई थाहा छँदैछ, स्यापी ट्याप्सहरू चलाएपछि यो कहाँ छ भनेर चाहिँ पत्ता लगाउनु पऱ्यो।
हजुर
अब त्यो युट्युबहरूमा पनि भनिदिन्छ होइन, यो खोज्नुभयो भने हाम्रो पिडिएफ ट्युटोरियलहरू पनि छ, ट्युटोरियल पनि हेर्ने, युट्युबहरूमा पनि खोज्ने होइन, त्यो अनुसार भेटिहाल्छ।
हजुर, हुन्छ, हस् हस्, thank you, हस् सर।
जीको के छ आज, कस्तो भयो?
ठिकै छ, राम्रै भयो। अब त्यही पिडिएफ सरले पहिल्यै प्रोभाइड गरिदिनु भयो भने हामीले अग्रिम पनि प्र्याक्टिस गर्छौँ र क्लास ड्युरेसनमा पनि हामीले चाहिँ प्यारलली मुभ गऱ्यो भने अझै कन्फिडेन्स हुन्छ।
हजुर हस् हस्, भनेपछि पिडिएफ चाहिँ आज पठाइहाल्नु पऱ्यो। हस्, भनेपछि जी हिजो आउनु भएको थिएन क्या?
हस्, thank.
हिजो आएको थिएन म, आजबाट जोइन गरेँ।
डिस्कस गऱ्यौँ कोडको हिसाबले। भनेपछि आजको ठिकै भयो नि सर, फलो गर्नु भने आज के के भयो भने?
आजको ठिक छ होइन। अनि अब यो अब हामीले पेस चाहिँ मेन्टेन गर्न सक्नुपर्छ, त्यसको लागि सेल्फ स्टडी गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब भोलिको क्लास जस्तै केही अब पोर्टल फ्रेम गर्नु छ भने आज मेटेरियल पठायो भने चाहिँ आज हामीले स्टडी गरेर भोलि चाहिँ प्रब्लम्सहरू डिस्कसन पायो भने चाहिँ मोर इफेक्टिभ हुन्छ होइन। त्यही भएर प्रि ह्यान्ड स्टडी पनि हामीले गर्नु पऱ्यो, हामीले मिहिनेत गर्नुपर्ने देखिन्छ कि यसमा। भनौँ न यो पेस चाहिँ मेन्टेन गर्नलाई अब दिनको 2 घन्टा हामी ट्रेन गर्छौँ, त्यही भएर चाहिँ हाम्रो सेल्फ स्टडी चाहिँ यो बिचमा चाहिँ चाहिन्छ। त्यो हिसाबले स्पिड चाहिँ ठिक छ अहिलेसम्मको।
त्यो अब चाहिँ सरहरूले पनि त्यो घरमा चाहिँ त्यो यो सफ्टवेयर चाहिँ जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति सरहरूलाई सजिलो हुने हो होइन। त्यो चाहिँ आजै हामी पठाइहाल्छौँ सबै, त्यो 5-6वटा जे जे छ हामीसँग ट्रेनिङको जे जे प्लान छ होइन, सबै प्लान चाहिँ आजै हामी पठाइहाल्छौँ सर।
हुन्छ हुन्छ।
सरले आफ्नो पेसमा ठ्याक्क गर्नुभयो सजिलो हुन्छ। अब सन्देशजीको के छ आज, कस्तो भयो?
हजुर सर, सबै कुरा ठिकै छ। अब कुराहरू सबै सरहरूले भनेको त्यही नै कुरा हो, ओभरअल ठिक छ सर।
हजुर आज स्टार्टिङमा अलिकति टाइम लाग्यो, जो आज त्यो मिटिङ आइडी अलिक चेन्ज भएर भोलिदेखि त यही हुने होला होइन, त्यो भोलिदेखि त अलिक ट्र्याकिङमा पनि समस्या नआउला, अलिक प्रब्लम भयो। ल शिवजीको के छ आज, कस्तो भयो?
हजुर सर, राम्रै भयो, ठिकै भयो।
हजुर
के चाहिँ गर्नु पर्ला भनेर भने अघि साथीहरूले पनि भन्नुभयो सरहरूले, भोलि चाहिँ अब हामीले के चाहिँ पढ्ने हो, के के सिक्ने हो, त्यो चाहिँ बिफोर ह्यान्डै हामीलाई प्रोभाइड गर्नु हो भने त्यो चाहिँ प्रिन्ट गरेर राखेर यसो हेरेर पहिल्यै प्र्याक्टिस गरेर गर्न सकिन्थ्यो भने अलिकति बुझिन्थ्यो होला।
हजुर हजुर, हो हो,
त्यो सजिलो हुन्छ होला सर, त्यसै गर्नुपर्छ होला।
आज हामी यो स्ट्यान्डर्ड ड्रइङहरू सरले दुई तिनवटा प्रिन्ट गरेर राख्नु होला, स्ट्यान्डर्ड ड्रइङ र यो कोड अनि त्यसपछि यो ट्युटोरियलहरू पनि सबै पठाइदिन्छु आज नै होइन।
हजुर हजुर, अनि हाम्रो यो टोटल त्यो कोर्स कन्टेन्ट छ नि सर, त्यो पनि पाए हुन्थ्यो अगाडि नै, आज के के पढ्ने सबै थाहा हुन्थ्यो,
हजुर हजुर, ए अँ हो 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 हो। त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि ठ्याक्कै अलिक फ्लुइड कसलाई चाहिँ केमा डाउट हुन्छ त्यो थाहा नभएर अलिकति फ्लुइड नै राखेको छौँ अहिले हामीले।
त्यो पनि सजिलो हुन्छ।
एउटा इनिसियल प्लानिङ त छ हामीसँग, यो यो टाइपको ब्रिज गर्ने भनेर, टी गर्डर ब्रिज गर्ने, स्टिल प्लेट गर्डर गर्ने र बक्स गर्डर गर्ने भनेर चाहिँ अलिकति हामीसँग त्यो प्लान त छ, त्यसको ट्युटोरियलहरू पनि सबै हामीसँग छ।
हजुर हो, हजुर
तर बिचमा केही एक्स्ट्रा डाउटहरू आयो भने पनि हामीले साइड साइडमा डिस्कस चाहिँ गर्न सक्छौँ।
हजुर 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 हुन्छ।
त्यो सेयर गर्नुहुन्छ होला शेखर सरले।
हस् सर।
सीताराम सरको कस्तो भयो आज?
ठिक छ सर।
ठिक छ?
त्यही हो, बिफोर अगाडि मेटेरियलहरू पाउन पाएदेखि स्टडी गरिन्थ्यो अलिक चाँडै। अब हिजो चाहिँ अलिक ढिलो आएछ सर, बेलुकातिर मेल गरेर रहेछ, दिउँसोतिर भए यसो हेरिन्थ्यो है, त्यो भएर नि हेर्न पाइयो।
ए हो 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 हो, हजुर
अलि अलि चाँडै गर्न पाएदेखि चाहिँ फुर्सदको बेलामा हेर्नु हुन्थ्यो।
हजुर, सरहरूले सबैले भाइबरको त्यो ग्रुप चलाइराख्नु भएको छ नि, भाइबरमा त्यो एउटा ड्राइभ सेयर गर्नुभएको छ सायद शेखरजीले, त्यो ड्राइभमा चाहिँ फाइलहरू राख्ने अब हामीले गर्छौँ।
अरू चाहिँ ठिक छ सर।
भनेपछि अब सरहरूले त्यो ड्राइभ टाइम टाइममा चेक गर्नुभयो भने नयाँ फाइल आएको हुनसक्छ है।
ए हजुर हजुर, ए हुन्छ सर, हुन्छ।
ए ल, भनेपछि आजको लागि हाम्रो सिवेशजी चाहिँ हुनु हुँदैन होइन, आज सिवेशजी चाहिँ आज हाम्रो एब्सेन्ट हुनुभयो रहेछ। अरू सबैसँग कुरा गरियो, ल ठिक छ। ल मेरो लागि चाहिँ यति नै हो। अब शेखरजी, ज्ञानेनजी केही छ?
ठिक छ सर, ठिक छ, हुन्छ। हिजो हामीले त्यो आइडी तपाईँहरूकोबाट के अरे च्याट गर्न मिलिरहेको थिएन, त्यही भएर हामीले त्यसलाई चाहिँ मोडिफाई गरेको हो होइन। आजदेखि चाहिँ यही हुन्छ है आइडी सबैको यसैबाट यही लिङ्कमा उ गर्नु, जोइन गर्नु होला।
ए हुन्छ,
अनि त्यो फाइलहरू पनि सबै ड्राइभमै अपलोड हुन्छ, सबैलाई सबैसँग लगभग ड्राइभको लिङ्क सेयर भइसकेको छ, त्यसैमा चेक गर्नु होला है सबैले।
हुन्छ सर। सर शेखर सर, अँ मेरो पनि
मेटेरियल चाहिँ चाँडै पठाइदिनु पऱ्यो सर है।
एकदम एकदम हुन्छ।
त्यही हो, मेटेरियल त्यही।
आज अब एकछिनमै हामी अपलोड गरिहाल्छौँ। ल हुन्छ सर, हुन्छ, हस् हस्।
ल सायद छुट्यौँ है त। ल नमस्कार सबैजनालाई।
नमस्कार, thank you sir, thank you.
हवस्, नमस्ते sir.
Thank you sir.
Thank you, thank you.